अध्यक्षता गरिदिन हुनको निम्ति नवीकरणीय ऊर्जा परिसंघ रिकनका अध्यक्ष गुणराज ढकालज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
यो राष्ट्रिय योजना आयोगले 15औं योजनाको लागि एउटा आधारपत्रको मस्यौदाको उपर चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। राष्ट्रिय योजनाले चाहिँ जुन सरकारलाई एउटा पोलिसीगत हिसाबमा चाहिँ ड्राइभ गर्नको लागि नीतिगत तहमा देशको नीति कसरी जानुपर्छ त्यो अन्तर्गत नवीकरणीय ऊर्जाको नीति यो राज्यलाई अबको 5 वर्ष 10 वर्ष, अहिले 5 वर्षको भिजनको लागि चाहिँ जुन अहिले धेरै समयपछि हामीले स्थायी सरकार पनि प्राप्त गरेका छौँ, दुई तिहाई सरकारको छ अहिले राज्यमा। त्यो हिसाबले अहिलेको योजनामा भएको ड्राफ्ट नै गलत भयो भने हामी काशी जान पनि कुतीको बाटो हिँडेर त हामी पुग्दैनौँ नि। त्यो हिसाबले राज्यले जुन तयार पारेको कस्तो छ त, यो ठिक छ, सकारात्मक पक्षहरू कस्ता छन्, यसका नकारात्मक पक्षहरू कस्ता छन् र हुनुपर्ने चाहिँ कस्तो, जसले गर्दाखेरि यो देशमा चाहिँ सधैँ विदेशी दातृ निकायहरूको मात्रै सहयोग भर पर्न नपरोस्। नवीकरणीय ऊर्जा भनेको एउटा विकासको ढोका हो। विकासको ढोका नै ढोका खोल्नको लागि एउटा चापीको काम चाहिँ हेर्दा सानो हुन्छ नि चापी, तर त्यो चापीले ढोका बन्द गर्न पनि सक्छ, खोल्न पनि सक्छ। त्यो हिसाबले नवीकरणीय ऊर्जा एउटा ऊर्जाको सानो रूप हो त्यो हिसाबले, तर यसले चाहिँ एउटा राम्रो इमेज दिन सक्छ। त्यो हिसाबले हामीले नवीकरणीय ऊर्जाको विकासको लागि प्राइभेट सेक्टरले कस्तो रोल खेल्न सक्छ, एकाडेमिसियनहरूले, एकाडेमिक सेक्टरले कस्तो रोल खेल्न सक्छ, उपभोक्ताहरू, स्थानीय सरकारहरूले कस्तो रोल खेल्नुभयो भने हामीलाई सहज हुन्छ हामीलाई काम गर्नलाई, प्रदेश सरकारलाई कस्तो उसले खेल्यो भने हामीले काम गर्न कम्फर्टेबल हुन्छ, हामीले काम गर्न सक्छौँ, आउटपुट निकाल्न सक्छौँ। त्यो हिसाबले अहिले हामीले यो ऐतिहासिक अवसर प्राप्त गरेका छौँ। यो ऐतिहासिक अवसरलाई यहाँ गरेको छलफललाई हामीले जुन किसिमको बाटोबाट हिँड्यौँ भने नवीकरणीय ऊर्जा क्षेत्रको एउटा होलिस्टिक एप्रोचबाट विकास हुनसक्छ, जसले गर्दाखेरि दूरदराज जसको पहुँच छैन, जसको पोलिटिकल पहुँच छैन, जसले मन्त्री चिन्दैन, सचिव चिन्दैन, त्यसले पनि यो नवीकरणीय ऊर्जाको चाहिँ कार्यक्रमहरू प्राप्त गर्न सकोस्, अवसरहरू प्राप्त गर्न सकोस् इक्वालिटी। नेपालको संविधानले समाजवाद उन्मुख भनेको छ नि त, त्यो कस्तो हो त? त्यो धनीले, अलिक विकसित ठाउँले, ठुला हाइड्रो पावरले, जुन अब कार्बन उत्सर्जन गर्ने कम्पनीहरूले, यो जुन क्लिन डेभलपमेन्ट मेकानिजम छ नि कार्बन, त्यो चाहिँ ठुल्ठुला आइएनजिओहरूले जागिर खाने, उनीहरूले कार्यक्रम गर्नेमा मात्रै सीमित राख्ने, त्यो ठिक ठ्याक्क चाहिँ गाउँमा पुग्ने किसिमले काम हुन सक्दै सक्दैन त। त्यस्तो नीतिको लागि हामीलाई पनि फेरि वर्ल्ड ब्याङ्क, एडिबी, युरोपियन युनियनहरू नै आएर हामीलाई सल्लाह दिनुपर्ने हो त, अथवा एउटा कोठाभित्र बसेर चाहिँ मस्यौदा ड्राफ्ट गरेर त्यो चाहिँ हामीले पालन गर्नुपर्ने हो त? संविधान त पहिला पनि थियो नि, राणाकालमा पनि थियो, पञ्चायतकालमा पनि थियो, अनि बहुदल आएपछि पनि थियो, विज्ञहरूले लेखेको थियो। किन चाहियो त फेरि यो जनताको संविधान भनेर अहिले यत्रो खर्च गरेको छ नि त, संविधानमा चाहिँ त्यत्रो खर्च गर्ने, अनि यो मस्यौदा बनाउँदा कार्यक्रम गर्दा चाहिँ खर्चै नगर्ने, त्यो हुन सक्दैन, हुँदैन, हुन हुँदैन। त्यो हिसाबले राष्ट्रिय योजना आयोगको जो यो ऊर्जा हेर्ने सम्बन्धित निकायलाई हामीले धेरै घचघच्यायौँ, धेरैचोटि भन्यौँ हामीले यो कार्यक्रम धेरै पहिला गर्नुपर्थ्यो, यति ढिलो गर्दा हामी नवीकरण ऊर्जाको तर्फबाट यहाँहरूसँग क्षमा पनि माग्छौँ। तथापि हामीले यो उहाँहरूसँगको धैर्य धारण गऱ्यौँ, उहाँहरूले बोलाउनुहुन्छ होला, हामीले धेरैचोटि एप्रोच गरेर यो छलफल गरौँ र यसमा चाहिँ अब चाहिँ जनताहरू रिलेटेड रिलेभेन्ट स्टेक होल्डरहरूसँग छलफल गरेर एउटा उचित निष्कर्ष निकालेर हामी जाऊँ। के हुने खाने ट्रेडहरू गर्ने, बिजनेस गर्ने बिचौलियाहरूको मात्रै हो त यो देश? उनीहरूले मात्रै बनाएर चलाउने हो त? होइन भने होइन, म यसलाई छलफल गर्न सकिन्छ भन्ने केही स्पेस भएपछि हामीले यहाँ आज छलफल भएको विषयलाई यो हाम्रो लागि होइन कि म एकजना व्यक्तिको लागि होइन, यो पिछडिएका दूरदराजका जनताहरूलाई एउटा बानेश्वरको मान्छेले 100 रुपियाँमा एउटा निवेदन दिएपछि एक हप्तामा बिजुली पाउन सक्छ, तर दूरदराज हुम्ला जुम्लाको मान्छेले चाहिँ पैसा 50% पैसा हाल्नुपर्छ, घर जग्गा लिलाम गर्नुपर्छ, उसले चाहिँ त्यो बिजुली मात्रै बाल्नलाई उसले चाहिँ खाइ नखाइ श्रमदान गर्नुपर्छ। त्यो एउटा राज्यले हेर्ने एउटा स्पष्ट रणनीतिको चाहिँ अभाव देखियो कि यो देशलाई समृद्धशाली राष्ट्रहरूको पनि अग्रपङ्क्तिमा पुर्याउन सकिन्छ। हामी अमेरिकाभन्दा पनि धनी हुन सकिन्छ नि, किन सकिँदैन? त्यो सोचका साथ हामीले संसारमै नेपाललाई धनी बनाउने पनि 100 वर्ष पछाडिको पनि भिजन देख्न सक्नुपर्छ। त्यो हिसाबले 100 वर्ष पछाडि कता जाने त, डिरेक्सन त मिल्न पऱ्यो नि। त्यो हिसाबले अहिले हाम्रो लेभलबाट कति सकिन्छ, हाम्रो डिरेक्सन 100 वर्ष पछाडिको हाम्रो पुस्ताहरूले पनि हाम्रा हजुरबाहरूले यस्तो गरेथे भन्ने किसिमको होस् भन्नलाई अहिले यो यहाँ भएको छलफललाई हामीले सम्बन्धित निकायको ढोका घचघच्याएर ढकढक्याएर त्यसलाई निर्णय पारित गराउन र त्यो इम्प्लिमेन्टेसन लिएर आउनमा चाहिँ पछिसम्म हामी दबाब स्वरूप चाहिँ काम गर्ने प्रतिबद्धता गर्दै प्राइभेट सेक्टरको पर्सपेक्टिभबाट चाहिँ एउटा राज्यलाई नवीकरणीय ऊर्जामा कस्तो किसिमको कन्ट्रिब्युसन गर्न सक्छौँ त हामी स्वयंले। राज्य हाम्रो पनि दायित्व हो नि त, हामी पनि एउटा राज्यका अङ्ग हौँ नि त, हामीले के गर्न सक्छौँ त भन्ने कन्क्लुजन निकालेर सम्बन्धित निकायमा बुझाउनको लागि चाहिँ हामीले प्रतिबद्धता गर्दै अहिलेको यो सेसन ओपनिङको घोषणा गर्छु। हस्त, धन्यवाद।
त्यसको निम्ति मैले परिचयको क्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम मैले मबाटै सुरु गर्छु। नमस्कार, म पदम दुलाल, मेरो घर काभ्रे। म नवीकरणीय ऊर्जा परिसङ्घको महासचिव र नवीकरणीय ऊर्जा क्षेत्रमा 55-56बाट म कार्यरत छु। हस्, धन्यवाद।
मेरो नाम माधव शर्मा, संस्था घरेलु वायु प्रदूषण तथा स्वास्थ्य मञ्च नेपालबाट म यहाँ प्रतिनिधित्व गरेको छु। हाम्रो यो संस्थाले विगत 15 वर्षदेखि स्वास्थ्य र ऊर्जामा एडभोकेसीको काम गरिरहेको।
प्रविधि केन्द्र सिआरटीमा कार्यरत छु। म पनि जिआई प्रोजेक्टमा चाहिँ एडभोकेसी एन्ड लबी कोअर्डिनेटरको रूपमा यो प्रोजेक्टमा इन्भल्भ भएको छु।
हजुर, सबैजना नमस्ते। म बिना खरेल, म पनि सिआरटीमा संलग्न छु र यस जिआई प्रोजेक्टमा एउटा नेटवर्क छ, जेन्डर एनर्जी र वाटर नेटवर्क भन्ने। सो त्यसमा चाहिँ म एज अ नेटवर्क कोअर्डिनेटर कार्यरत छु।
म नारायण गेवाली, मेरो घर गुल्मी। सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको अध्यक्ष। अहिले हामी 53 जिल्लामा 288 सामुदायिक संस्था मार्फत 5 लाख घरमा त विद्युत पुर्याइसकेका छौँ र करिब 2 लाख घरमा अब निर्माण कार्य सुचारू छ। अब निकट भविष्यमै त्यो 2 लाख घरमा बत्ती बल्नेछ।
म गत 20 वर्षदेखि यो रिन्युएबल इनर्जी क्षेत्रसँग आबद्ध छु र अब अहिले हालसालै फेरि 2-3 वर्षदेखि चाहिँ डिजास्टर म्यानेजमेन्टतिर पनि यो बतास फाउन्डेसनको थ्रु चाहिँ म यसमा पनि कार्यरत छु र अरू महिला सम्बन्धी एनजिओमा पनि हामी चाहिँ यो सोसियल सेक्टर यो महिलाको विषयमा पनि एक्टिभिस्टको रूपमा रहेको छु।
म ज्ञानेन्द्र राज शर्मा, म अजम्बरी विकास फाउन्डेसनबाट यहाँ प्रतिनिधित्व गर्छु र म विगत 2 दशकभन्दा बढी यो रिन्युएबल इनर्जी सेक्टर अन्तर्गत productive energy use, entrepreneurship development र मार्केट सिस्टम डेभलपमेन्ट हो त्यो पार्टमा चाहिँ संलग्न छु।
म पूजा शर्मा, म प्र्याक्टिकल एक्सनमा एनर्जी प्रोग्राम हेर्दछु। प्र्याक्टिकल एक्सन एउटा एनजिओ हो, गुणराज सर कता हुनुहुन्छ, तर साथसाथै चाहिँ हामी सिभिल सोसाइटी पनि हो। तसर्थ हाम्रो अब प्लानिङहरूमा त्यसपछि प्रोग्राम इम्प्लिमेन्टेसनमा चाहिँ रोल हुन्छ।
म शेखर अर्याल, म रेकनको सल्लाहकार। म विगत 3.5 दशकदेखि रिन्युएबल इनर्जी सेक्टरमा आबद्ध छु।
कार्की, म रेकनको कार्य समितिको सदस्य, साथै बीएसपी नेपालको चेयरपर्सन।
म धर्मराज पौडेल, ऊर्जा सहकारीसित आबद्ध छु।
म तेजनारायण ठाकुर, निकनको कार्य समितिका सदस्य र नेपाल लघु जलविद्युत विकास संस्थाका महासचिव।
म केआर खनाल, रिकोनको सदस्य।
नेपाल सौर्य ताप ऊर्जा सङ्घको अध्यक्ष हो।
म किरण गौतम, सौर्य ऊर्जाको व्यवसाय गर्छु। मेरो घर चाहिँ पहिला बागलुङ, अब त काठमाडौँको भोटर भइहाल्छ। व्यवसाय सौर्य ऊर्जा भइहाल्यो। म नेपाल सौर्य विद्युत उत्पादक सङ्घ भनेर नेपालमा सौर्य ऊर्जाको क्षेत्रमा काम गर्ने 112वटा कम्पनीहरूको चाहिँ एसोसिएसन छ, त्यसको चाहिँ अध्यक्ष।
नमस्कार, म Lavmani Rajbhandari, Krishna Green Line Works Private लिमिटेडबाट।
नमस्कार, म सुशील गेवाली, म ब्रिकेट प्यालेटको चाहिँ उद्योग गर्छु। म अहिले नेपाल जैविक ऊर्जा उद्यमी सङ्घ भन्ने छ, त्यसको अध्यक्ष पनि हो।
म सन सोलर एनर्जीबाट हो। हाम्रो सोलर चार्जरहरू यिनीहरू प्रोडक्सन युनिट छ।
म सुर्खेतबाट मानिकेश ऊर्जा। म विभिन्न साना साना कामहरूमा म रिसर्चको काम पनि गर्छु र उत्पादन पनि गर्छु। धन्यवाद।
म खिमानन्द कडेल, घर चाहिँ बागलुङ पऱ्यो। अहिले यो water and energy consultants association नेपालको अध्यक्ष छु।
कोचराज रेग्मी, ऊर्जा व्यवसाय।
पत्रकारितासँग आबद्ध छु।
नमस्कार, म प्रेम शर्मा, नेपाल फिरन्ते। म पूर्व ग्रामीण विकास केन्द्रीय विभागको प्रमुख र खास गरी ऊर्जाको सेक्टर्समा देखिएका समस्याहरूको एउटा अवलोकन गरेँ।
मेरो नाम कुशल गुरुङ, म पनि नवीकरणीय ऊर्जा क्षेत्रमै कार्यरत छु।
म एव थापा, बायोग्यासमा काम गर्छु।
Me, Aya Budaksheti, and I am a representative of AC Power Company.
मेरो नाम अमृत ढकाल। म चाहिँ यो ऊर्जा सेक्टर, विशेष गरी रिन्युएबल ऊर्जा सेक्टरमा चाहिँ काम गरेको करिब 6 वर्ष हुन आँट्यो। अनि अब अहिले आएर चाहिँ हाल म लोटस इनर्जीमा चाहिँ आबद्ध छु र लोटस इनर्जीको रिप्रेजेन्टेसन चाहिँ गर्दैछु यहाँ। धन्यवाद।
मेरो नाम मान बहादुर साई, म यो आस्था नेपाल एउटा रिन्युएबल इनर्जीसँग सम्बन्धित एनजिओमा काम गर्छु। धन्यवाद।
मेरो नाम महेश बहादुर साई, म टेक्निकल कन्सल्टेन्टमा काम गर्छु माइक्रो सेक्टर।
नमस्कार, म प्रेम ताम्राकार, डेभलपमेन्ट इन्जिनियरिङ इन्टरप्राइज हो, बुटवल।
म प्रसून बज्राचार्य, मदरल्यान्ड इनर्जी।
म छत्र गुरु, युनिभर्सल कन्सल्टेन्सी मदरल्यान्ड।
मेरो नाम देवान सिंह थापा, बुटवलमा थापा इन्जिनियरिङ इन्डस्ट्रिज प्रालीको म म्यानेजिङ डाइरेक्टर र मैले चाहिँ टर्बाइन बनाउने काम गर्छु र हालै मात्रै मैले चाहिँ 3वटा प्रोजेक्ट म्यानमारमा पठाएको छु र मेरो कम्पनीले चाहिँ म्यानमारमा अहिले इन्स्टलेसन गर्दैछ र सम्पूर्ण सामान चाहिँ टोटली त्यहाँ एउटा काठी पनि नकिन्ने हिसाबले टोटली प्रोजेक्ट नै मैले त्यहाँ पठाएर अहिले हाम्रो कम्पनी नेपालबाट चाहिँ नि म्यानमारमा चाहिँ बत्ती बाल्ने काम हामी गर्ने गर्छौँ।
नमस्कार, म बलराम श्रेष्ठ, 2053 सालदेखि यहाँ वैकल्पिक ऊर्जामा लागेको छु। अहिले बीएसपी नेपालको कार्यकारी निर्देशक।
मेरो नाम चाहिँ गणेश शाह हो। अब म चाहिँ पोलिटिकली चाहिँ नेकपाको चाहिँ स्थायी समिति सदस्य, तर मैले यो के भन्छ नि हाम्रो समाजवाद बनाउनलाई चाहिँ सबलाई चाहिँ ऊर्जा पुर्याउने अभियानमा लागेको छु। त्यसमा चाहिँ प्रोफेसरदेखि उद्योगीको सहयोग चाहिएको छ।
म गुणराज ढकाल, नेपाल नवीकरणीय ऊर्जा परिसङ्घको अध्यक्ष।
म जगन्नाथ श्रेष्ठ, गत 30 वर्षदेखि नवीकरणीय ऊर्जा सम्बन्धी कार्यक्षेत्रमा लागेको छु। धन्यवाद।
मेरो नाम देवेन्द्र प्रसाद अधिकारी, म चाहिँ यही क्षेत्रमा काम गर्छु।
म सुब्बाबु कपाली, म अजमरी विकास फाउन्डेसनमा काम गर्छु र यो रिन्युएबल इनर्जीमै काम गर्दै आएको छु।
म विश्वभूषण अमात्य, म पनि ऊर्जा र वैकल्पिक अथवा नवीकरणीय ऊर्जा क्षेत्रमै काम गर्छु।
गोकुल गौतमज्यूलाई मैले आमन्त्रण गर्दछु।
राष्ट्रिय विकास परिषदको बैठक सक्यो, उसले चाहिँ नि थ्योरिटिकल एक्सेप्टेन्स चाहिँ नि यो आधारपत्रमाथि गरिसक्यो प्रधानमन्त्रीको अध्यक्षतामा। अब हामी अलिक ढिलो भयौँ कि अब यो हाम्रो छलफल चाहिँ नि त्यहाँ कतिको एड्रेस हुन्छ यो रेकमेन्डेसन पुगेर भन्ने चिज चाहिँ नि अब त्यो एउटा छलफलको विषय हो। एनिवे, टोटल ऊर्जाको हिसाबले अहिलेको हाम्रो present energy consumption per capita kilowatt आवरको हिसाबले 198 छ। यसलाई 5 वर्षभित्र आउने पञ्चवर्षीय योजनामा 700 किलोवाट our पुर्याउने भनेको छ। यो चाहिँ नि यो टार्गेट चाहिँ नि कतिको रिलायबल हो एउटा प्रश्न त्यहाँ छ। दोस्रो 1020 मेगावाट चाहिँ बिजुली छ अहिले, त्यसलाई 5 वर्षमा 5000 मेगावाट पुर्याउने भनेको छ, 1000बाट 5000। यो दुईवटा मेन टार्गेट छ आयोगको। र अब सिधै चाहिँ नि वैकल्पिक ऊर्जामा प्रवेश गर्दाखेरि अब यो भन्ने नै शब्द नै यो जुन 4 पेज छ यो वैकल्पिक ऊर्जाको च्याप्टर, र यो च्याप्टर चाहिँ नि छुट्टै जस्तो छ। टोटल इनर्जीको चाहिँ नि च्याप्टरलाई कन्ट्रिब्युसन गर्ने हिसाबले नभइकन अर्को खण्डमा चाहिँ यसको पनि छुट्टै ध्येय, छुट्टै सोच, छुट्टै उद्देश्य, छुट्टै कार्यक्रम छ। यो आइसोलेसनमै गएर चाहिँ नि मेन स्ट्रिमको चाहिँ नि इनर्जीलाई यसले कतिको कन्ट्रिब्युसन गर्न सक्छ, यो यसको सेक्टरल हिसाबले, संस्थागत संरचनाको हिसाबले के हो, एउटा प्रश्न त्यो हो।
यसले नभनेको। दोस्रो चाहिँ शब्दहरू चाहिँ नि गजब गजब चाहिँ नि कोइन गरेर चाहिँ हामी चाहिँ प्राइभेट सेक्टर व्यवसायीहरूले भन्ने के हो, वैकल्पिक ऊर्जा नि भनेको छ। यही 4 पेजभित्र वैकल्पिक ऊर्जा भनेको छ एक ठाउँमा, अर्को ठाउँमा नवीकरणीय ऊर्जा भनेको छ, अर्को ठाउँमा ग्रामीण ऊर्जा भनेको छ, अर्को ठाउँमा आधुनिक ऊर्जा भनेको छ, अर्को ठाउँमा स्वच्छ ऊर्जा भनेको छ, अर्को ठाउँमा दिगो ऊर्जा भनेको छ, अर्को ठाउँमा वातावरण मैत्री ऊर्जा भनेको छ। यो जार्गनहरू किन यति धेरै? यो त एउटा विद्यार्थीले लेखेको नोट जस्तो भयो नि त, योजना आयोगको चाहिँ नि डकुमेन्ट। अब उहाँहरू हुनुहुन्न सुनाउनलाई। त्यसो भएको हुनाले यो यसको जुन क्वालिटी छ, यो ड्राफ्टको जुन क्वालिटी छ, क्वालिटीमा चाहिँ धेरै चाहिँ नि प्रश्न छ। र यसले एउटा दोष लागेको छ, प्राइभेट सेक्टरलाई के दोष लागेको छ भने प्रमुख समस्याको रूपमा चाहिँ नि ग्रामीण क्षेत्रमा चाहिँ नि अपेक्षाकृत लगानी गर्न नसक्नु, यो प्राइभेट सेक्टरतिर चाहिँ अलिकति दोष लागेको छ। त्यो त स्टेटले कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ नि सिर्जना नगरेर हो भन्ने चिज चाहिँ नि हाम्रो बटम लाइन हुनुपर्छ जस्तो लाग्छ। अब सिधै यो लक्ष्य उद्देश्य भनेर जुन लेखेको छ, अब सोच के राखेको छ भने कहाँ मिलेन भनेर मैले हेर्न खोजेको चाहिँ नि कन्ट्रीको चाहिँ नि भिजनको लक्ष्यसँग हाम्रो वैकल्पिक नवीकरण ऊर्जाको चाहिँ स्रोत चाहिँ नि मिलेन। यहाँ वैकल्पिक नवीकरण ऊर्जाको प्रवर्धन, विस्तार र दक्षता मार्फत आधुनिक ऊर्जाको दिगो विकास भनेर चाहिँ नि भिजन भनेको छ, सोच भनेको छ। यो त सोच भएन नि। सोच भनेको त कस्तो हुन सक्ला भने नवीकरणीय ऊर्जाको दिगो विकास मार्फत यो चाहिँ नि देशले जुन समृद्धिको लक्ष्य ल्याएको छ, त्यो समृद्धिमा चाहिँ नि कन्ट्रिब्युसन गर्ने, प्रोस्पेरिटीमा कन्ट्रिब्युसन गर्ने भन्ने त्यो एलाइनै भएन। त्यो जुन सुखी नेपाली समृद्ध नेपाल भनेर चाहिँ नि अहिले गभर्मेन्टले ल्याएको छ नारा, त्यो नारा एउटा, अनि यिनका त्यसका भित्रका कार्यक्रम चाहिँ नि अर्को हिसाबले चाहिँ नि यो एलाइन भएको छैन। यो ऊर्जाकै टोटल चाहिँ नि सोचसँग पनि वैकल्पिक ऊर्जाको नवीकरण ऊर्जाको सोच मिलेको छैन, कोइन्साइड भएको छैन। अर्को चाहिँ देशको टोटल डेभलपमेन्टको चाहिँ नि जुन भिजन छ त्यो भिजनलाई पनि यसले कन्ट्रिब्युसन गर्ने गरी चाहिँ लेखेको छैन। यो लेखेको चिज हेर्ने हो भने त यो चाहिँ नि एकदम जिरो ड्राफ्ट जस्तो छ। अब यो एक्सेप्ट भइसक्यो भन्ने चाहिँ नि उहाँले अध्यक्षज्यूले भन्दाखेरि बुझ्यो। त्यसै गरी अब लक्ष्यमा के राखेको छ भने प्रोग्राममा हुने, उद्देश्यमा हुने अथवा चाहिँ नि कार्यक्रममा हुने चिजहरूलाई चाहिँ नि लक्ष्य भनेर किटान गरिरहेको छ। जस्तो उत्पादन उपयोग भनेको छ नि, त्यो उत्पादन उपयोग भनेर चाहिँ नि लक्ष्यमा आउने चिज होइन, त्यो त प्रोग्राममा आउने, स्ट्राटेजीमा आउने हो, प्रोग्राममा आउने हो, अब्जेक्टिभमा आउने हो, होइन। अब अब्जेक्टिभलाई पनि रिफ्रेस गर्नुपर्ने छ। यो एक्सेसको कुरा र युजको कुरा दुइटा राख्ने हो अब्जेक्टिभमा। अब यो भएको छ। अब यो प्रत्येक शब्द शब्दमा यो कमेन्ट गरेर साध्य नै छैन। त्यसो भएको हुनाले म चाहिँ नभएको चिज के हो भने 5वटा रणनीति ल्याएर छ, त्यो रणनीतिलाई कार्यान्वयन गर्नलाई चाहिँ नि कार्यनीति के हुन्छन् भनेर छ। तर यहाँ एउटा चाहिँ राख्दै नराखेको कुरा के छ भने मुख्य ऊर्जाको च्याप्टरमा चाहिँ संस्थागत संरचनाको सुदृढीकरण भनेर राखेको छ। वैकल्पिक ऊर्जालाई चाहिँ यो नचाहिने रहेछ कि यहाँ यसमा छैन। अहिलेको प्रेजेन्ट कन्टेक्स्टको एपिसी के हो? संविधान, नेपालको संविधानको अनुसूची 8 ले नवीकरणीय ऊर्जाको कामको टोटल राइट चाहिँ नि एब्सोल्युट राइटको रूपमा स्थानीय तहलाई दियो भने अब त यो वैकल्पिक ऊर्जाको नियमन गर्ने निकाय कुन हो, त्यसको पनि संस्थागत सुदृढीकरण हुन पर्यो, अथवा चाहिँ कुन हिसाबले, अथवा मेन स्ट्रिमभित्र गएर चाहिँ एउटा डिभिजनको अथवा डिपार्टमेन्टको रूपमा हुने कि अटोनोमस चाहिँ नि अर्को छुट्टै चाहिँ एउटा रेगुलेटरी निकायको रूपमा चाहिँ आरई सेक्टरको लागि हुने भन्ने हिसाबले चाहिँ नि रोल चेन्ज भयो। यो लोकल गभर्मेन्टले गर्ने भएको हुनाले रोल चेन्ज भएको हुनाले चाहिँ नि यसको संस्थागत सुदृढीकरणको कुरा यो 5वटामा छैन। अहिले भएको कुरामा धेरै कमेन्ट छन्, त्यसमा नजाउँ, अरू साथीहरूले गर्नु होला। संस्थागत सुदृढीकरणको कामै योजनै छैन र जुन लक्ष्य राखिएको छ उपलब्धि भनेर चाहिँ नि जस्तो 13 मेगावाट चाहिँ नि माइक्रो हाइड्रोबाट आउँछ, कुनै कति कहाँबाट आउँछ भनेर जुन गरेको छ नि, यो त्यति रियलिस्टिक कुन स्टडीको आधारमा, के आधारमा, के अनुभवको आधारमा राखेको छ कि यो चाहिँ त्यत्तिकै राखेको जस्तो हेफाजातले राखेको जस्तो देखिन्छ। र यसले क्वेसन के रेज गरौँ भने पहिलो प्रश्न त यो आधारपत्रले संविधानले अनुसूची 8 मा राखिदियो, स्थानीय तहले गर्ने, गाउँपालिका नगरपालिकाले गर्ने भनौँ, तर यहाँ गाउँपालिका र नगरपालिकाले के गर्छ भनेर चाहिँ यो आधारपत्रमा चाहिँ काहीँ एक शब्द पनि मैले भेटिनँ। नेपालीमै छ, पढ्न नबुझ्या भन्नु भएन। खालि स्वच्छ ऊर्जाको संयन्त्र चाहिँ त्यो स्थानीय ऊर्जा कोषको स्थापना चाहिँ तल तलसम्म स्थानीय तहसम्म हुने भनेको छ, त्यो चाहिँ बेकारको कुरा हो।
सशर्त अनुदान चाहिँ 10 लाख 15 लाख दिएर त्यहाँ छुट्टै चाहिँ नि फन्ड मेकानिजम गरेर चाहिँ नि यो एडमिनिस्ट्रेटिभ ह्यासल चाहिँ क्रिएट गर्ने हिसाबको एउटा चिज चाहिँ राखेको छ। त्यो कन्ट्रोलको हिसाबले राखेको त्यसको एलाइनमेन्ट हेर्नुहोस्, गभर्मेन्टको फेडरल गभर्मेन्टको एलाइनमेन्ट चाहिँ नि तल अधिकार दिने भन्दा पनि त्यसलाई चाहिँ कसरी रेगुलेट गर्न सकिन्छ र आफ्नो जब चाहिँ नि कसरी चाहिँ नि बचाइराख्न सकिन्छ, क्रिएट गरिराख्न सकिन्छ भन्ने हिसाबले चाहिँ नि यो एउटा सानो चिज चाहिँ परेको छ। नभए लोकलको चाहिँ नि रोल जम्मै लोकलको, लोकल गभर्मेन्टको चाहिँ यहाँ केही पनि राखेको छैन। अब यो रणनीतिमै संस्थागत संरचनाको सुदृढीकरण राखेपछि अब यो यति बायोग्यास बनाउँछु, यति यो बनाउँछु, यति प्रयोग गर्छु भनेर जुन लेखिया छ रणनीति कार्यनीति, त्यसको चाहिँ नि उपादेयता यसले प्रस्ट्याउँछ जस्तो लाग्दैन मलाई। अब अर्को अलिकति यसलाई यहाँहरूले थाहा पाउनुभयो होला, वर्ल्ड इकोनोमिक फोरममा चाहिँ नि हाम्रा सम्माननीय प्रधानमन्त्रीजी पनि केही महिना अगाडि गएर आउनुभयो, केही कमिटमेन्टहरू छन्, उसको केही भिजन छ। हाम्रो पनि 2022सम्म देशको चाहिँ एउटा चाहिँ विकासको लक्ष्य छ। त्यो लक्ष्य अनुसार चाहिँ नि 2022सम्मकै भिजन वर्ल्ड इकोनोमिक फोरमको हेर्ने हो भने अब यहाँ कन्ट्रोभर्सी छ होइन। हाम्रो संविधानमा समाजवाद उन्मुख भनेको छ, अब चाहिँ नि क्यापिटलिस्ट फोरम हो वर्ल्ड इकोनोमिक फोरम, त्यो त्यसमा कमेन्ट मलाई गर्नु परेन होइन। सोसियलिस्ट र क्यापिटलिस्ट जो जुन मन पराइरहनुहुन्छ, कि त हामी वर्ल्ड सोसियल फोरमको मान्छे हो, त्यो हाम्रो मान्य हो भन्नु पऱ्यो। गभर्मेन्टले चाहिँ नि लिइसकेपछि त वर्ल्ड इकोनोमिक फोरमले चाहिँ लिएको 2022सम्मको लक्ष्यमा के छ भने 50% चाहिँ नि इनर्जी मिक्स चाहिँ नि रिन्युएबल इनर्जीबाट गर्ने भनेर जुन कार्यक्रम छ त्योतिर चाहिँ नि हाम्रो नवीकरणीय ऊर्जाको इनर्जी मिक्सको चाहिँ नि क्वान्टिटी कति हो, त्यसको प्रस्पेक्ट के हो भन्ने चिज चाहिँ नि यो आधारपत्रले 5 वर्षको योजनाको आधारपत्रले बोलेको छैन। त्यो प्रश्न छोडेरै राखिदियो। अर्को पर क्यापिटा इनर्जी कन्जम्सन चाहिँ नि 700 किलोवाट our पुऱ्याउने भनेको छ, त्यसमा रिन्युएबल इनर्जी सेक्टरको चाहिँ सेयर कति हो त, त्यो पनि यसले बताएन। र टोटल इनर्जी मिक्समा हाम्रो पहिला त इनर्जी मिक्स देशले कति पुर्याउने भन्ने नै भनेको छैन। दोस्रो चाहिँ त्यसमा पनि अब रिन्युएबल इनर्जीको चाहिँ सेयर चाहिँ इनर्जी मिक्समा कति हो भन्ने पनि यो लक्ष्य चाहिँ नि किटान हुन सकेको छैन। स्थानीय तहको रोल त यसमा देखिँदै देखिएन। र इन्भेस्टमेन्ट मोडालिटी, वैदेशिक सम्मेलन, लगानी सम्मेलन पनि भयो, विभिन्न चाहिँ प्रोजेक्टहरू, ठुल्ठुला प्रोजेक्टहरू चाहिँ सोकेसको रूपमा गभर्मेन्टले अस्ति प्रस्तुत पनि गरौँ, एकछिन म पनि पुगेको थिएँ त्यसमा। तर इन्भेस्टमेन्ट मोडालिटी चाहिँ नि के हो त भन्ने यसले खुलाएको छैन। र ग्रोथ मोडालिटी, इकोनोमिक ग्रोथको हाम्रो जुन डेभलपमेन्टको ग्रोथ हो, यसलाई चाहिँ नि इकोनोमिक ग्रोथसँग चाहिँ नि हाम्रो यो आधारपत्रलाई नजोडेसम्म त यसले कन्ट्रिब्युसन चाहिँ कहाँ गऱ्यो भनेर देखिँदैन र छैन। त्यसमा दुई तिनवटा पोइन्टहरू मात्रै जाउँ। जस्तो अब हुन सक्ने त के हो भने कार्बन मार्केट चाहिँ इस्टाब्लिस हुँदैछ। Relation between energy use and economic output, त्योसँग यो जोडिया छैन। अर्को इफेक्ट अन इनर्जी इफिसियन्सी र यो अन इकोनोमिक ग्रोथ, यो हाम्रो इकोनोमिक ग्रोथसँग चाहिँ इनर्जी इफिसियन्सीलाई र इकोनोमिक ग्रोथसँग चाहिँ नि तपाईँको चाहिँ नि इनर्जी युजलाई नजोडिकन यो छुट्टै एउटा चाहिँ च्याप्टरको रूपमा अथवा छुट्टै आइसोलेसनमा चाहिँ नि यो जुन आधारपत्र आएको छ यसले चाहिँ नि लक्ष्य र यसको डाइरेक्सन चाहिँ नि निर्धारण भएन।
प्राइभेट सेक्टरकै सन्दर्भमा लाई केन्द्रबिन्दुमा राखेर हामीले मार्केटलाई हेर्ने हो भने अब हामीसँग प्राइभेट सेक्टर भन्नाले हामी को छौँ त, त्यसरी पनि एकचोटि हेर्नुपर्ने हुन्छ। जस्तो अहिलेसम्म हामीसँग जस्तो रेकनमा आबद्ध सङ्घ संस्थाहरूकै हिसाबले हेर्ने हो भने पनि विभिन्न विषयगत महासङ्घहरू यसमा सदस्य छन्। विषयगत महासङ्घ अन्तर्गत हामीसँग कम्पनीहरू छन् र ती कम्पनीहरूको हेर्दाखेरि जस्तो हामी कि त सामान सप्लायर छौँ कि चाहिँ नि इन्स्टलेसन कम्पनीहरू छौँ। अब यो एउटा चाहिँ नि ग्रोथको एउटा एस्पेक्ट हो, यसले धेरै कन्ट्रिब्युट गरेको छ र भविष्यमा पनि यसले कन्ट्रिब्युट गर्ने हामी देख्छौँ। तर यही बिचमा चाहिँ नि अबको डेभलपमेन्टमा चाहिँ नि हामीले रिन्युएबल इनर्जीलाई नै व्यवसायको रूपमा लिने, सिस्टमको ओनरसिप लिने निजी क्षेत्र पनि अब आउन खोज्दैछ। त्यसलाई चाहिँ नि यो हाम्रो यो प्लानले चाहिँ नि समेटेको छ कि छैन, त्यसलाई चाहिँ नि यसले बढावा दिएको छ कि छैन, अब हामीले त्यसरी पनि हेर्नुपर्ने हुन्छ। अब यो उसमा चाहिँ नि यो बजार विश्लेषण अथवा बजारको कन्सेप्टबाट त्यति राम्रोसँग यसमा प्रश्न लेखिएको जस्तो लागेको छैन। जस्तो सुरुको च्याप्टरहरू पढ्दाखेरि रिन्युएबल इनर्जी सेक्सनमा जाँदैछु, बजारलाई चाहिँ नि खालि त्यहाँ चाहिँ नि ग्रिड नपुगेको क्षेत्र भन्ने किसिमले चाहिँ नि शब्दावलीहरू प्रयोग गरेको छ। र झट्ट चाहिँ नि त्यहाँनिरसम्म पढुन्जेल त रिन्युएबल इनर्जीको मार्केट भनेकै जहाँ ग्रिड पुगेको छैन त्यो ठाउँ मात्रै रिन्युएबल इनर्जीको मार्केट हो कि भन्ने चाहिँ नि एउटा चाहिँ नि भान पर्ने अवस्था छ। जबकि त्योभन्दा अगाडिको च्याप्टरमा जहाँ हामीले चाहिँ नि मूल रूपमा जलविद्युतको छलफल गरेका छौँ त्यहाँ 70% घरधुरीमा चाहिँ हाम्रो ग्रिड पुगिसक्यो भनिसकेको छ। भनिसकेपछि त एउटा हामीलाई झट्ट के पर्ने भयो भन्दाखेरि 30% ठाउँमा मात्रै हाम्रो रिन्युएबल इनर्जीको मार्केट बाँकी छ कि के हो, होइन? त्यो एउटा चाहिँ नि त्यसरी अस्पष्टता चाहिँ त्यहाँनिर देखिन्छ। त्यसैले मार्केटलाई चाहिँ नि अर्को किसिमले पनि हामीले सेगमेन्ट गर्नुपर्ने हुन्छ। जस्तो अब ग्रिड नपुगेको र पुगेको त्यसरी हेर्ने हो भने पनि ग्रिड पुगेको ठाउँमा पनि हामी मार्केट देख्छौँ। अहिले थुप्रै अवसरहरू आइराखेको छ र ग्रिड नपुगेको ठाउँमा पनि हामीलाई रिन्युएबल इनर्जी एउटा विकल्पको रूपमा चाहिएकै छ। र एप्रोच पनि फरक हुनसक्छ। जस्तो ग्रिड नपुगेको ठाउँमा राज्यको बढी दायित्व हुनसक्छ, जहाँ त्यहाँको जनताले आधुनिक ऊर्जा कसरी पाउने त, त्यसको पहुँच कसरी बढाउने भन्ने कुरामा राज्यको बढी दायित्व हुनसक्छ भने ग्रिड पुगिसकेको अलिकति मार्केट सेन्टरहरूमा चाहिँ नि सायद बजारमुखी एप्रोचहरू बढी चाहिँ नि एप्रोप्रिएट हुनसक्छ। त्यो ठाउँमा हामी निजी कम्पनीहरूले आफ्नो लगानीको अवसरहरू बढी देख्न सक्छौँ। र ऊर्जालाई नै यो सिस्टमहरू नै ओनरसिप गर्ने कन्सेप्टहरू अझै यसमा देखिएको छैन। त्यसैले एउटा यो ऊर्जालाई उद्यमको रूपमा हेर्ने कन्सेप्टलाई चाहिँ कसरी अगाडि बढाउने त्यो कुरालाई चाहिँ यहाँ जोड्नुपर्ने देख्छु। र अब त्यहाँ लेखिएको पानाहरूमै गएर चाहिँ नि केही कुराहरू भन्नु पर्दाखेरि जस्तो रिन्युएबल इनर्जीको सेक्सनमा पृष्ठभूमि लेखिएको छ र पृष्ठभूमिमा निजी क्षेत्र भन्ने शब्दावली नै देखिएको कि त्यहाँ निजी क्षेत्रलाई त्यहाँको यो रिन्युएबल इनर्जीको यो वातावरण बनाउनमा चाहिँ नि निजी क्षेत्रको के पृष्ठपोषण भएको छ त्यो कुरा नै त्यहाँ छैन। यो ग्रिडमा आधारित र ग्रिड नभएको ठाउँमा मात्रै मार्केट छ कि भन्ने चाहिँ त्यो मैले अघि भनेँ। र प्रमुख समस्याको रूपमा अघि पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो, यो निजी क्षेत्र चाहिँ ग्रामीण क्षेत्रमा नपुगेको भन्ने चाहिँ त्यहाँ त्यो किसिमको भाषा त्यहाँ राखिएको छ। जबकि हामीलाई चाहिँ के लाग्छ भने निजी क्षेत्रलाई ग्रामीण क्षेत्रमा पुग्नलाई प्रोत्साहन नपुगेको त्यो चाहिँ चुनौती अथवा समस्या हो कि। प्रमुख समस्यामा वास्तवमा अघिकै कुरालाई म जोड्छु, यो ऊर्जा उद्यमशीलताको विकास नहुनु भन्ने कुरा चाहिँ बरु राख्नुपर्छ होला। किनभने हामीले कसैले सिस्टम बनाउनु खोज्यो भने इन्स्टलेसन गरेर सर्भिस दिइरहेछौँ, सामान सप्लाई गरिरहेछौँ, तर त्यो सिस्टम इस्टाब्लिस गर्नलाई नै त्यो सिस्टमको ओनरसिप लिएर चाहिँ नि ल जस्तो अब मेरो घरमा चाहिँ अब अहिलेको सन्दर्भमा छतमा चाहिँ ठुलो सोलर राख्ने सम्भावना छ भने त्यो त मैले त्यसलाई उद्यमको रूपमा हेर्न सक्नु पऱ्यो नि। अब सोचमा जाँदाखेरि वास्तवमा सोच क्लियर छैन, त्यसलाई चाहिँ नि यो बृहत् लक्ष्यसँग चाहिँ जोडिएको देखिँदैन, होइन? र जस्तो अब त्यसमा यहाँ सोचमै भन्ने हो भने यो कस्तो छ भने यहाँको यो सोचदेखि पछाडिको कुराहरू एकमुष्टमा भन्दाखेरि यो सिस्टम अथवा चाहिँ वस्तु केन्द्रित देखिन्छ क्या, मान्छे मानव केन्द्रित छैन कि यो भाषाहरू। अब यो प्लेयरमुखी अथवा चाहिँ नि मान्छेमुखी गरेर चाहिँ यो भाषाहरू नलेखिएको हुनाले मान्छेलाई कसरी डेभलप गर्ने, त्यसको संस्थागत डेभलपमेन्ट कसरी गर्ने त्यो कुराहरू यहाँ प्रश्न अलिक भएको छैन। अब त्यसो भएको हुनाले यो अपेक्षित उपलब्धिमा जाँदाखेरि पनि खालि वस्तुलाई देखिएको छ, यो यतिबाट बन्छ, यो यतिबाट बन्छ। त्यहाँ चाहिँ सायद हुनसक्थ्यो नि, हामीले चाहिँ नि यतिजना चाहिँ ऊर्जा उद्यमी पनि हामी तयार भएको हुनेछ, त्यो खालको भाषा छैन त्यहाँ। त्यसरी हामी प्राइभेट सेक्टरलाई चाहिँ नि एउटा चुनौती लिने, होइन, इन्भेस्ट गर्ने र यो राष्ट्रिय अर्थतन्त्रमा चाहिँ टेवा दिने एकदम महत्त्वपूर्ण प्लेयरको रूपमा देखिएको छैन। रिन्युएबल इनर्जीमा यति करोड अथवा अरब खरबको चाहिँ नि लगानी भएको हुनेछ भन्ने त्यहाँ भाषाहरू कहीँ पनि छैन। यति रोजगार सिर्जना हुनेछ त्यो पनि छैन, होइन? अब मलाई त के लाग्छ भने यो बिचमा चाहिँ वास्तवमा अर्को सेन्सस पनि आउँछ, हाम्रो यो नेसनल सेन्सस पनि आउँछ। र अहिलेसम्म नभएको चाहिँ नि के हो भन्दाखेरि रिन्युएबल इनर्जीले हाम्रो जिडिपीमा के कन्ट्रिब्युट गर्यो, कति कन्ट्रिब्युट गर्यो, त्यो कुरा अहिलेसम्म हामी कसैलाई पनि थाहा छैन। र अब रिन्युएबल इनर्जीको डेभलपमेन्ट यति पुगिसकेको छ कि र अबको दिनहरूमा सिस्टम ओनरसिपकै रूपमा प्राइभेट सेक्टरको चाहिँ लगानी पनि बढ्ने अवस्था भएको हुनाले जिडिपीमा चाहे त्यो 0.00 समथिङ नै किन नहोस्, हाम्रो रिन्युएबल इनर्जी सेक्टरको चाहिँ कन्ट्रिब्युसन कति भयो त? अब त्यसलाई पनि हामीले चाहिँ नि त्यो लेभलको महत्त्वका साथ चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सायद सेन्ससमा केही प्रश्नावलीहरू राखेर हामीले यसलाई गर्न पनि सक्छौँ, अवसर पनि छ। र यो उद्यमशीलताको विकासको कुरा गर्दाखेरि यो जेन्डर पनि जोडिन्छ। अब मैले विगत 2-3 वर्षमा चाहिँ नि यो खास गरिकन म अलिकति प्राइभेट सेक्टरमा 2-3 वर्षपछि अलिकति अनुभव हासिल गर्दाखेरि पहिला म एनजिओ सेक्टरमा बढी थिएँ। यो जस्तो हाउस होल्ड सिस्टमहरू खास गरिकन चाहिँ नि एउटा ठुलो व्यावसायिक नेटवर्कबाट अगाडि जान सक्ने देखिन्छ। त्यसमा सहरमुखी ठुलो कम्पनीहरू हुन सक्छन् भने उनीहरूको नेटवर्कको रूपमा स्थानीय तहमा चाहिँ नि हामीसँग स्थानीय विक्रेता अथवा स्थानीय लगानीकर्ता जसले सिस्टम त्यो जुन मार्केट चेनको क्रममा कुनै समयमा चाहिँ त्यो सिस्टम ओन गर्छ र फेरि फाइनल कन्ज्युमर कहाँ पुर्याउँछ। र त्यो सिस्टममा यो जुन हामीले यो चुलोमा अलिकति अनुभव हासिल गर्दाखेरि महिला उद्यमशीलता चाहिँ नि यसमा ठुलो ठुलो सम्भावना देखिन्छ। अब त्यो कुराहरूलाई चाहिँ नि ले रोजगारी, लगानी र एउटा चाहिँ उद्यमशीलता विकास गर्ने एउटा अवसर हो क्या त्यो। अब त्यसो भएको हुनाले चाहिँ नि ती कुराहरू चाहिँ नि अझै पनि यसमा झल्काउन सक्ने अथवा झल्काउनु पर्ने चाहिँ नि मैले देखेको छु। अहिलेलाई मैले यति नै राखेँ।
बीएसपीएलका कार्यकारी निर्देशक बलराम श्रेष्ठ सरलाई आमन्त्रण गर्दछु।
अब नेपालमा चाहिँ ठुलै पोलिसी म्यानेजमेन्टमा प्रब्लम छ, हेर्नुहोस्, ठुलै एउटा पोलिसी बनाउँछ, क्वालिटीको नबनाउने होइन, अनुभव नभएको मान्छेले बनाउने। त्यसो तपाईँको पोलिसी र सबैभन्दा ठुलो प्रब्लम पोलिसी म्यानेजमेन्ट र डेली म्यानेजमेन्टको चाहिँ अलाइनमेन्ट नहुने। त्यो यसले के भन्छ भने पोलिसी म्यानेजमेन्टले माथिदेखि तलसम्म चाहिँ एउटै मालामा चाहिँ हुनुपर्छ भन्छ। त्यस कारण यसमा चाहिँ ठुलै चाहिँ यो हामी त बढी चाहिँ अब इम्प्लिमेन्टेसनमा पऱ्यो होइन। अब यो साँच्चै भन्यो भने अहिले त उल्टो भयो। पहिला यस खालको चाहिँ तपाईँको यो अन्तर्क्रिया कार्यक्रमहरू गरेर पोलिसी बनाएको भए भोलि चाहिँ तपाईँको इम्प्लिमेन्टेसनमा प्रब्लम आउँदैन, किन यस्तोमा चाहिँ ओनरसिप हुन्छ। अब त तपाईँको अहिले यो हामीले दिएको सुझाव लागु हुन्छ कि हुँदैन, भएन भने त यतिको एक्सर्साइज सबै खेल भयो होइन। त्यसमा अब तपाईँको यो रेकोनको पनि अर्को पनि यहाँ प्रब्लम छ। रेकोन त अब फेडरेसन अफ the federation भयो होइन। रेकोनले यो बनाएर सबै एसोसिएसनमा पठाउने कि एसोसिएसनको चाहिँ बनाएर चाहिँ रेकोनको चाहिँ पोलिसी बनाउने हो होइन। त्यो पनि एउटा चाहिँ तपाईँ क्लियर छैन। अर्को चाहिँ तपाईँको यो जहिले पनि यस्तो चाहिँ काम गर्दाखेरि डेभलपमेन्ट स्ट्राटेजी भन्छ क्या, यो डकुमेन्टमा चाहिँ तपाईँको डेभलपमेन्ट स्ट्राटेजी चाहिँ क्लियर छैन। यो भने मतलब के हो भने आगामी 5 वर्षमा यो चाहिँ आरई सेक्टर कसले लिड गर्ने हो? हामी चाहिँ पिपिपी मोडल भन्छौँ होइन। यसमा राज्यले लिड गर्ने कि प्राइभेट सेक्टरले लिड गर्ने कि सहकारीले लिड गर्ने कि एनजिओले लिड गर्ने कि कम्युनिटीले लिड गर्ने हो? त यसले चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ भूमिका खेल्छ। त पिपिपी मोडल भनेको साधारणतया चाहिँ तपाईँको प्राइभेट सेक्टरले चाहिँ लिड गर्ने चाहिँ हो तपाईँको। अर्को चाहिँ तपाईँको यो अर्को यसमा ठुलो कमजोरी चाहिँ जहिले पनि पोलिसी बनाउँदाखेरि पहिलाको पोलिसीहरू चाहिँ तपाईँको रिभ्यू गर्नुपर्ने हो, त्यो एनालाइसिस गर्नुपर्ने हो। पहिलाको पोलिसीको चाहिँ स्ट्याटस के छ, कहाँ कहाँ राम्रो भयो, कहाँ कहाँ राम्रो भएन, अब त्यसलाई चाहिँ तपाईँको सुधार गर्ने हिसाबले चाहिँ आउनुपर्नेमा यसमा चाहिँ खासै त्यसो चाहिँ तपाईँको पहिलाको पोलिसीहरू चाहिँ ठ्याक्कै एनालाइसिस गरेको चाहिँ तपाईँको भेटेकै छैन त्यसमा। अब जहिले पनि तपाईँको पोलिसीको स्ट्रक्चर के हुन्छ भने यसमा प्रब्लम चाहिँ प्रमुख प्रब्लमहरू भनेछ, तर चाहिँ यसमा चाहिँ के हुनु पर्यो भने प्रब्लम भयो, इस्युज भयो, एक्सपेक्टेसन भयो, निड भयो, त्यो सबै तपाईँको एउटै एउटा एनालाइसिस गरेर त्यो जुन जुन जेन्युन छ त्यो सबै चाहिँ तपाईँको हामीले चाहिँ एनालाइसिस गरेर त्यसको आधारमा चाहिँ प्रत्येक समस्याहरू इस्युहरूलाई चाहिँ त्यो उहाँहरूको अब्जेक्टिभबाट चाहिँ एड्रेस गर्नुपर्छ। त्यो पनि छैन। त्यो अब्जेक्टिभहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको हामीले तपाईँको यसलाई अब्जेक्टिभ मिट गर्ने भनेर स्ट्राटेजी चाहिन्छ। त्यो स्ट्राटेजी चाहिँ बनाउने दौरानमा यो पोलिसी इम्प्लिमेन्टेसन गर्ने दौरानमा के के अवरोधहरू आउन सक्छ त्यो पनि त्यहाँ चाहिँ तपाईँको उल्लेख गरेको छैन। र कति कुराहरू चाहिँ तपाईँको अब्जेक्टिभ र स्ट्राटेजी त्यो पनि चाहिँ तपाईँको यो उल्लेख गरेको छैन। अब यसमा चाहिँ तपाईँको यो निजी क्षेत्रले चाहिँ मेरो चाहिँ सुझाव के हो भने निजी क्षेत्रले चाहिँ उसको रोल के हो भनेपछि उसले चाहिँ यो सबै एनालिसिस गर्नु पर्यो।
निजी क्षेत्रले दुईवटा काम गर्न सक्छ, एउटा चाहिँ एनालिसिस गर्ने, अर्को चाहिँ सल्लाह दिने। एनालिसिसमा पनि तपाईँको पेस्टल एनालिसिस भन्छ। पेस्टल एनालिसिस भनेको political, economic, social, legal, environmental, technological, त्यो सबै तपाईँको एनालिसिस गरेर त्यो प्रत्येकमा के के तपाईँको इस्युहरू छ त्यसमा चाहिँ तपाईँको निजी क्षेत्रले चाहिँ गभर्मेन्टलाई चाहिँ तपाईँको सल्लाह दिनु पर्यो। अर्को रोल भनेको यो जुन यो पोलिसीहरू बनाएको छ यो चाहिँ लागू हुन्छ कि हुँदैन, होइन? त्यस कारण चाहिँ यो पोलिसी चाहिँ तपाईँको प्राइभेट सेक्टर फ्रेन्डली चाहिँ छ कि छैन। यो पोलिसीले चाहिँ मेन गर्नुपर्ने कुरा के हो भने प्राइभेट सेक्टरलाई चाहिँ काम गर्ने चाहिँ वातावरण बनाएको छ कि छैन, होइन? यो भन्नु यसले चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ लगानी गर्न मोटिभेट चाहिँ गरेको छ कि छैन। यो चाहिँ जसले रियल बिजनेस गर्नुभएछ उहाँले चाहिँ अझै चाहिँ म अब यसको व्यापार पनि भएन, त्यस कारण उहाँले चाहिँ यो पोलिसीको ठुलो राम्रो कुरा के हो भने यसले चाहिँ 5 वर्षको चाहिँ बिजनेस अपर्च्युनिटी चाहिँ देखाएको छ। यतिवटा सोलर, यति बायोग्यास, यति माइक्रो हाइड्रो भनेको 5 वर्षको चाहिँ तपाईँको त्यहाँ चाहिँ टार्गेट दिएछ। टार्गेट भनेकै चाहिँ त्यो प्राइभेट कम्पनीको चाहिँ बिजनेस हो। त्यस कारण यो बिजनेस गरेर तपाईँले मेन चाहिँ यो पोलिसीमा के आउनु पऱ्यो भने प्राइभेट सेक्टर भनेको नाफामुखी नै हो। त्यस कारण चाहिँ यसले पोलिसीले चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ कति नाफा चाहिँ भनौँ न एट्र्याक्टिभ नाफा दिएको छ कि छैन, डुइङ बिजनेस कस्ट चाहिँ यसले चाहिँ घटाएको छ कि छैन। यो चाहिँ जुन काम गर्दाखेरि जुन प्राइभेट सेक्टरको काम गर्दाखेरि ठुलो प्रब्लम के हो भने टेबलै पछि चाहिँ तपाईँको त्यहाँ समस्या आउँछ। त्यस कारण यो डुइङ बिजनेस भनौँ न त्यसले गर्दाखेरि बिजनेस गर्दाखेरि धेरै कस्ट लाग्छ। त्यसमा यहाँ फाइनेन्सिङको कुरा यसमा राखेकै छैन भनेर यो यतिको चाहिँ टार्गेट मिट गर्नलाई चाहिँ प्राइभेट सेक्टरले कति लगानी गर्ने, गभर्मेन्टले कति गर्ने, फाइनेन्सिङ इन्स्टिट्युसनले कति गर्ने, सिडिएमबाट कति पैसा कति ल्याउने, यी कुराहरू चाहिँ तपाईँको यसमा चाहिँ खासै चाहिँ राखेको छैन। अब यो प्राइभेट सेक्टर चाहिँ युज गर्दाखेरि बेनिफिट के हुन्छ त राज्यलाई भनेपछि यसले चाहिँ के गर्छ भने यसले प्राइभेट सेक्टर भनेको यसले इफेक्टिभ चाहिँ इन्क्रिज इफेक्टिभ भन्छ, इन्क्रिज इफिसियन्सी भन्छ, इन्क्रिज मार्केट भन्छ, इन्क्रिज इनोभेसन भन्छ, इन्क्रिज चाहिँ तपाईँ इकोनोमी भन्छ। त्यस कारण प्राइभेट सेक्टर चाहिँ त्यसको मेन धर्म नै चाहिँ त्यही हो। त्यस कारण यी कुराहरू चाहिँ यो अहिले जुन पोलिसीले बनाएको छ यी कुराहरू चाहिँ गर्न सक्छ कि सक्दैन, यो चाहिँ तपाईँ अझै डिटेलमै चाहिँ प्राइभेट सेक्टरले चाहिँ त्यो तपाईँ थ्रोली चाहिँ यसलाई चाहिँ एनालिसिस चाहिँ गर्नुपर्छ। र अर्को एउटा विडम्बना, अब यहाँ हामी त विगतमा धेरै वर्ष पिपिपी मोडल भनेछौँ। यो सबै यो तपाईँको बनाउने दौरानमा प्राइभेट सेक्टरको पार्टिसिपेसन नै छैन। भनेपछि यो त गोजीबाट आएको ल यो चाहिँ पोलिसी हो, यो लागू गर भन्ने किसिमको भयो। त्यस कारण यस्तो खालको पोलिसीले चाहिँ प्राइभेट सेक्टर चाहिँ एट्र्याक्टिभ हुने र यसको ओनरसिप पनि हुने र भोलि गएर लोयाल्टी पनि हुने। भनौँ यही एक्सर्साइजमा हामी बस्यौँ, यही हाम्रो सिफारिसहरू सुनेको भए त भोलि हामी बाध्य भएर तपाईँहरूले सिफारिस दिएको अनुसार चाहिँ हामीले गरेको भन्यो भने त हामीले मोरली चाहिँ बाउन्ड हुन्छ नि। त्यस कारण यी कुराहरू चाहिँ यसमा चाहिँ तपाईँको ठुलै चाहिँ मैले देखेको प्रब्लम चाहिँ अब यो पछिलाई चाहिँ सुझाव भनौँ न। अब त्यसो अब पोलिसी त आयो, अब यो कसरी इम्प्लिमेन्टेसन हुन्छ त? अब त्यसको चाहिँ अब 5वटा चरण छ, त्यसमा चाहिँ यसमा छुटे पनि अरूमा चाहिँ रोल तपाईँ प्राइभेट सेक्टर चाहिँ रोल हुनु पऱ्यो। भनेपछि अर्को चाहिँ त्यसपछि के हुन्छ, इम्प्लिमेन्टेसन हुन्छ होइन। इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ सिसिएम भन्छ, हजुरले सुन्नुभएछ, कम्पिटेन्सी, क्यारेक्टर र मेथोलोजिस भन्छ। यदि चाहिँ तपाईँको यसलाई चाहिँ यो तिनटैलाई चाहिँ तपाईँ किनभने प्लान चाहिँ बनायो, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नलाई यो तिनवटा चिज चाहिन्छ। यसलाई चाहिँ डेन्जरस ग्याप भन्छ। यदि यो ग्याप हो भने त्यो प्लानले चाहिँ काम गरेन। त्यस कारण त्यसपछि चाहिँ ल यो सबै भइसकेपछि अनि तपाईँको मोनिटरिङ हुन्छ। मोनिटरिङले चाहिँ प्लान के थियो, इम्प्लिमेन्टेसन के भयो, त्यो चाहिँ तपाईँकोले चाहिँ खोट्नु पर्यो। त्यो खोटलिसकेपछि अनि फेरि रिभ्यू हुन्छ, योजना के छ। त्यसपछि फेरि तपाईँको हामीले के गर्नु पर्यो, यसलाई चाहिँ सुधार गर्नलाई, किन यो नर्मली के हुन्छ भने 2 वर्षमा पोलिसी आउँछ, त्यो पोलिसी आएको 2 वर्षभित्र तपाईँको त्यो ऐन आउँछ, ऐन आएको 2 वर्षभित्र तपाईँको नियमावली आउनुपर्छ।
यो चाहिँ जर्नल चाहिँ त्यसकारण यो सबैमा प्राइभेट सेक्टरले चाहिँ आफ्नो तर्फबाट चाहिँ तपाईँको चाहिँ मेन काम के हो भने आफ्नो सदस्यहरूको लगानी सुरक्षित गर्ने हो, इन्ट्रेस्ट सुरक्षित गर्ने हो, होइन, काम गर्ने चाहिँ सहिलो बनाउने हो। यो पोलिसीले यो कुराहरू चाहिँ क्लियर कट चाहिँ भनेकै छैन।
आधारपत्रकैमा आधारित रहेर आफ्नो मन्तव्य, सुझाव र चाहिँ टिप्पणीको लागि मैले वरिष्ठ ऊर्जा विज्ञ देवेन्द्र अधिकारी सरलाई आमन्त्रण गर्दछु।
अहिले हेर्दाखेरि अब नेपालमा चाहिँ अब इन्स्टल हाम्रो क्यापेसिटी चाहिँ करिब करिब 1000 मेगावाट जति भयो भन्ने कुराहरू छ। त्यो हामी लोड सेयरिङबाट पनि धेरै घटेका छौँ। इन्डियाबाट पनि हामी करिब करिब 500 मेगावाट जति बिजुलीहरू ल्याउँछौँ, बनाएर त्यो ल्याउँछौँ होइन। त्यो एउटा एकदमै महत्त्वपूर्ण इन्फर्मेसन भयो हाम्रो लागि। र अर्को चाहिँ अब यही डकुमेन्टमै पनि लेखिएको के छ भने अब ग्रिडको एक्सेस चाहिँ पहुँच चाहिँ करिब 70% पुग्यो भन्ने लेखिएको छ होइन। यो एउटा यो आफैमा पनि एकदम यो महत्त्वपूर्ण इन्फर्मेसन हो होइन। र अब वैकल्पिक ऊर्जाबाट अर्को 18% भनिएको छ भन्दाखेरि यही डकुमेन्टलाई हामीले बेस गर्दाखेरि पनि करिब 88% चाहिँ घरमा हाम्रो बिजुली पुग्यो होइन। यो एउटा गजबको एउटा इन्फर्मेसन हाम्रो नेपालको भयो। र मलाई लाग्छ अब हामीले गर्ने अगाडिको प्लानिङमा यो डेटा इन्फर्मेसनले ठुलो महत्त्व राख्नु। अब यो होल हाम्रो प्लानिङ डकुमेन्टमा हेर्दाखेरि के भने यो लोकल गभर्मेन्टको इन्भल्भमेन्ट कहाँ हुन्छ, कसरी हुन्छ भन्ने कुरा चाहिँ यो एउटा अभाव छ। किनभने अब संविधानले चाहिँ लोकल गभर्मेन्टकै जिम्मा भनेको छ होइन, तर उसले के गर्ने, कसरी गर्ने, उसको क्यापेसिटी के छ भन्ने कुराहरूलाई उसलाई कसरी चाहिँ यो च्यालेन्ज अगाडि बढाउन सक्ने भन्ने विषयमा यो एउटा गौण छ। मेरो विचारमा यो एकदम आवश्यक छ। एउटा पहिलो कुरो हाम्रो इलेक्ट्रिसिटी एक्सेसको कुरा गर्दाखेरि चाहिँ अब हामी करिब 10%मा पुग्नुपर्ने छ। अब पुगेको 90%को क्वालिटी के छ, अब त्यसमा चाहिँ हाम्रो कति समय आउँछ त्यो अर्को इस्यु हो, त्यसलाई चाहिँ अहिले हामी यहाँ नगरौँ। तर अब अहिलेको के देखियो भने करिब 10% घरमा चाहिँ हामी बिजुलीको पहुँच छैन। त्यस कारण चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने अब गर्ने प्लानिङले चाहिँ त्यो 10% कहाँ हो होइन। अब त्यो 10% काठमाडौँमै हो कि अथवा तराईमा छ कि पहाडमा छ, यसको निर्कल गर्नु पर्यो। नत्र भने हाम्रो रिसोर्स चाहिँ एकदमै डाइभर्सिफाइड हुन्छ, हाम्रो इफोर्ट डाइभर्सिफाइड हुन्छ। 10% भनेको पनि ठुलो एरिया हो। मलाई लाग्छ 10%मा काम गर्नलाई अर्को 15-20 वर्षलाई बिजनेस दिन्छ होइन। तर माथि नेसनल लेभलबाट हेर्ने अथवा डोनर्सको रूपमा हेर्ने भने ओ नेपालमा त 90% प्लस भइसकेछ, त्यस कारण चाहिँ electricity access is not problem भन्ने एउटा चाहिँ उनीहरूको त्यो सोचाइ हुन्छ। त्यो होइन भन्ने कुरा चाहिँ एटलिस्ट इस्टाब्लिस गर्नुपर्छ। त्यो गऱ्यो भने रिन्युएबल इनर्जीको मार्केटलाई यसले अलिकति कन्फाइन गर्छ। यो एकदमै इम्पोर्टेन्ट, मैले यो कतै पनि त्यो राम्रोसँग देख्न सकिनँ। अब एक्सेसको कुरा सँगसँगै टेक्नोलोजीको पनि कुरा आउँछ होइन। अब चाहिँ हामी इलेक्ट्रिसिटी एक्सेस चाहिँ के के टेक्नोलोजीबाट हुन्छ होइन। अब हाम्रो विद्युत प्राधिकरणको अब म्यानेजिङ डाइरेक्टरको उहाँहरूले होइन अब इलेक्ट्रिसिटी एक्सेस चाहिँ हामी सबैमा पुऱ्याउँछौँ भनेर उहाँले भनिसक्नु भएको छ, पब्लिकली भन्नुभएको छ होइन। र त्यो पोलिसीकै रूपमा त्यसलाई हामीले मान्नु पऱ्यो। अब हाम्रो बाँकी 10%मा पनि भनौँ न अब ग्रिडले कति कभरेज गर्ने। तर एउटा कुरा बिर्सिन नहुने कुरा चाहिँ के छ भने जति बेलामा हामीले लास्ट 20 इयर्स 30 इयर्समा रिन्युएबल इनर्जीमा काम गऱ्यौँ नि, त्यो काम गर्ने मौका केले पायौँ भन्दाखेरि त्यो मौका हामीलाई विद्युत प्राधिकरणले दियो होइन। यदि विद्युत प्राधिकरण त्यति बेलाको विद्युत प्राधिकरण अहिलेको जति रूपमा अगाडि बढेको भए हामीले त्यति पनि काम गर्न पाउँदैन थियौँ होइन। त्यो चाहिँ एउटा हामीले प्रश्न रूपमा पाउनुपर्छ। र अर्को एउटा फेरि म के जोड्न चाहन्छु भने अब अहिले हामीसँग पाइपलाइनमा रहेका प्रोजेक्टहरू जुन करिब करिब 3000 मेगावाट छ, जसको फाइनेन्सिङ क्लोजरहरू भइसकेको छ, कन्स्ट्रक्सनको स्टेजमा छ, 3 देखि 5 वर्षभित्रमा ती कम्प्लिट हुन्छ। र अहिलेको हामी 1000 मेगावाटबाट जब हामी 4000 मेगावाटको उसमा पुग्छौँ नि, त्यसले गर्दाखेरि अहिलेको हाम्रो संयन्त्रबाट बिजुली बेच्न गाह्रो छ। त्यसले गर्दाखेरि प्राधिकरणलाई आफ्नो रुरल इलेक्ट्रिफिकेसनलाई एक्सप्यान्ड गर्नु चाहिँ एकदम आवश्यक छ। त्यो नगरिकन उसको बिजुली एटलिस्ट वेट सिजनमा बिक्दैन, ड्राई सिजनको कुराहरू छोडिदिउँ, वेट सिजनमा बिक्दैन। त्यसले गर्दाखेरि मलाई लाग्छ अबको 3-4 वर्षमा प्राधिकरणको इलेक्ट्रिफिकेसन मुभमेन्ट आजभन्दा एकदम एक्सपान्ड भएर जान्छ। त्यसले पनि रिन्युएबल एनर्जीको जुन हाम्रो कन्भेन्सनल मार्केट भनेर छ त्यसलाई चाहिँ अलिक असर गर्छ। अर्को अहिले मिनी ग्रिड होइन, र ग्लोबल्ली हामीले हेऱ्यो भने मिनी ग्रिड चाहिँ बढी सोलरको मिनी ग्रिडलाई चाहिँ मिनी ग्रिड, नेपालमा चाहिँ हामी माइक्रो हाइड्रो पनि छ होइन, अब कति देशहरूमा माइक्रो हाइड्रो पनि, अब हाइड्रो पावर पनि छ, त्यसलाई चाहिँ माइक्रो हाइड्रोलाई पनि मिनी ग्रिड भन्छौँ। र ग्लोबल्ली हामीले मिनी ग्रिड भन्यो भने मान्छे सुरुमा सोलर नै बुझ्छ, किनभने सोलरको टेक्नोलोजी फास्ट ग्रोइङ पनि छ, कम्प्याटिबल पनि छ, रिसर्च डेभलपमेन्ट धेरै भएको पनि छ र मार्केट एक्सपान्सन एकदम द्रुत गतिमा पनि छ। त्यसले गर्दाखेरि अब सोलरले कति चाहिँ कभर गर्छ भन्ने कुरा एउटा इम्पोर्टेन्ट छ होइन, त्यो हेर्नुपर्छ। र अर्को हाम्रो जुन conventional micro mini hydro power र सोलर होम सिस्टम कति छ, ती कुराहरूको चाहिँ एउटा एनालाइसिस र ती कुराहरू आवश्यक पर्छ। र अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा म के भन्न चाहन्छु भने यो फिनान्सिङ होइन। अब अहिले अब यो हाम्रो फोरकास्टका विभिन्न मोडेलहरू छन् होइन, अब एसडिजीका गोलहरू छ, अब यो स्ट्रक्चरल चेन्ज भन्छ ट्रान्सपोर्ट सेक्टर अथवा इन्डस्ट्री सेक्टरका कुराहरू भन्छ होइन। अहिले एउटा हामी एउटा स्टडी गर्दैछौँ र त्यो स्टडीलाई चाहिँ हामीले बेस गर्दाखेरि पनि अब त्यही पनि सरकारकै डकुमेन्ट एसडिजीको गोललाई हेर्दाखेरि अब करिब करिब 15,000 मेगावाट छ। अब वेक्सको हामीले मोडेल र उसको प्रोजेक्सन हेऱ्यौँ, आइबिएनको हेऱ्यौँ भने 18,000 मेगावाटसम्म छ। मानिलिउँ 15,000 अथवा 18,000 चाहिँ हाम्रो चाहिँ 2030सम्मको चाहिँ हाम्रो पुग्ने लक्ष्य हो होइन। र मैले अहिले पनि भने कि अब अहिले हामीसँग कम्प्लिट भएको 1,000 छ करिब, अब अर्को 3,000 पाइपलाइनमा छ, त्यसको फाइनेन्सियल क्लोजर भइसकेको छ। भन्दाखेरि 4,000को लागि चाहिँ हामी फाइनेन्सियल क्लोजर अथवा कम्प्लिसन भइसकेको छ। र यदि हामीले 18,000 अथवा 15,000लाई मान्यौँ भने, 18,000लाई मान्यो भने 14,000 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट, त्यसमा सोलर पनि हुन्छ है, इलेक्ट्रिसिटी प्रोजेक्टको लागि हामीलाई इन्भेस्टमेन्ट चाहिन्छ। र अहिले हाम्रो नेसनल क्यापासिटी हामी सबै हेऱ्यौँ भने प्रोभिडेन्ट फन्ड, सञ्चय कोष होइन, CIT, HIDCL, bank, development bank सबैको क्यापासिटी हेर्दाखेरि नेपालमा प्रति वर्ष करिब $1 बिलियन इन्भेस्टमेन्टसम्म हुनसक्छ होइन। र यदि हामी यो 15,000 अथवा 18,000को टार्गेटमा पुग्नलाई हाम्रो इन्भेस्टमेन्टको लेभल गभर्मेन्ट सेक्टरबाट पनि, ब्याङ्कबाट पनि होइन, सिआइटीबाट पनि, प्रोभिडेन्ट फन्डबाट पनि र अन्यत्र स्रोतबाट पनि 3 देखि 4 गुणा बढी हुनुपर्छ। त्यसले के गर्छ भने हाम्रो फाइनेन्सियल मार्केट अहिले यति कन्जस्टेड भन्छु म होइन, प्रत्येक दिनको न्युजमा चाहिँ हाम्रो ब्याङ्कहरूलाई चाहिँ एकदम त्यो क्यास फ्लो मेन्टेन गर्न गाह्रो भइरहेछ। यसको एउटा नोसन के छ भने एज्युम गर्नु त्यो पैसा कतैबाट आउला, अहिले एज्युम गरौँ भनेपछि अबको हाम्रो पैसाहरू कतातिर जान्छ भन्दाखेरि बढी अलिक प्रोफिटेबल इन्भेस्टमेन्टहरूमा जान्छ इनर्जी सेक्टरमा। त्यसले गर्दाखेरि म के देख्छु भने हाइड्रो पावरमा बढी जान्छ अलि ठुलोमा होइन, माइक्रो मिनीमा इन्भेस्टमेन्टको पैसा मैले देखाएको छैन, एटलिस्ट म पैसा देख्दिनँ, किनभने अब मैले सेयर किन्दाखेरि म माइक्रो हाइड्रोको अथवा मिनी ग्रिडको सेयर किन्दिनँ होइन, तामाकोसी नै खोज्छु, बेतन हाइड्रो खोज्छु अथवा अब त्रिशुली 3AB खोज्छु होइन, अरुण सतलज खोज्छु। भए पनि जनताले हाल्ने पैसा पनि मेरो विचार उता हाल्दाखेरि पनि हामीसँग फिनान्सियल चाहिँ एकदमै लिमिटेसन छ। त्यसले गर्दाखेरि रिन्युएबल इनर्जी सेक्टर जुन हाम्रो पहिलाको बायोग्यास भनेको छौँ, सोलर भनेको छौँ, यो भनेको छौँ, माइक्रो भनेको छौँ, त्यसको लागि म पैसाको ठुलो समस्या देख्छु। अब रहे हाम्रा डोनर्स होइन, अब डोनर्सहरूको पनि अहिले हेऱ्यो भने उनीहरूले के जनरली के गरेको म देख्छु भने हाइड्रो पावरमा चाहिँ 100 मिलियन युएस डलर दियो भने ए यो रिन्युएबल एनर्जी पनि छ, त्यसलाई पनि 5 युएस मिलियन डलर फालिदिउँ न भन्ने, त्यति मात्रै हो होइन। र अब आउने हाम्रो डोनर्सको पैसा भनेको चाहिँ कि त मिनी ग्रिडमा आउँछ, ग्लोबल्ली नै त्यही हो होइन, अफ्रिकातिर हेर्नुहोस् न, त्यसको फिनान्सियल एनालाइसिस हुँदैन, त्यसको प्रोफिटेबिलिटी हुँदैन, त्यो ठिक बेठिक भन्ने कुरा हुँदैन। तर एटलिस्ट पैसा आउने भनेको मिनी ग्रिडमा हो, त्यो पनि बढी सोलर पावर। र अर्को चाहिँ अब हाम्रो डोनरहरूले पहिला जसरी ग्रान्ट दिए होइन, अब हाम्रो बायोग्यासमा त्यत्रो अनुदानहरू आयो, सोलरमा त्यत्रो आयो होइन, अरू सेक्टरहरूमा आयो। अब ग्रान्ट आउँदैन, आयो भने पनि टिएमा आउँछ होइन। त्यसकारण अब यो इन्भेस्टमेन्टको लागि चाहिँ ग्रान्ट भनेको नेग्लिजेबल। अब उता जिसिएफले अलिकति हालिदिएला, कति वर्ष लाग्छ, कसरी आउँछ त्यो अर्कै हो। त्यस डोनरबाट बाहिरबाट आउने पैसा भनेको ग्रान्ट अब थोरै एकदम, कि त ऋण आउँछ, एडिबी वर्ल्ड ब्याङ्कले ऋण तपाउँछन् दिन्छ होइन, र त्यो पनि ठुलो हाइड्रोमा हो। सानो मलाई लाग्छ सानोको लागि चाहिँ पैसाको चाहिँ म अभाव देख्छु 2030सम्मको मैले कुरा हेर्दाखेरि। र अर्को इनर्जी प्लानिङ भनेको आइसोलेसनमा हुँदैन होइन। मैले यो यसपालिको प्लानिङमा मैले त्यो राम्रोसँग भेट्न नसकेको मेरो कमजोरी होइन। एउटा चाहिँ अर्बनाइजेसन, अहिले नेपालमा रुरलबाट अर्बन आउने त्यो ट्रेन्ड एकदम म्यासिभ छ। अब 10 वर्षमा त्यो चाहिँ एकदम अझ एक्सपोनेन्सियली म्यासिभ हुन्छ होइन। अब सरकारकै तपाईँले हेर्ने हो भने कति ठाउँमा सेटेलाइट सिटीहरू, कति ठाउँमा चाहिँ सिटीहरू डेभलप गर्ने भन्ने प्रोग्रामहरू त छ नि। किन पैसा कमाएपछि त मान्छेले अथवा पैसा नहुँदाखेरि पनि, पैसा हुँदाखेरि इन्भेस्ट गर्न सहर आउने हो, पैसा नहुँदाखेरि इन्भेस्टमेन्ट अब रोजगारीको लागि सहर आउने हो। अर्बनाइजेसन हामीसँग एकदम माथि जान्छ। मैले यो अर्बनाइजेसन जोड्न खोजेको के भने जुन मैले 10% इनर्जी एक्सेस बाँकी छ इलेक्ट्रिकलाई भनेको थिएँ नि होइन, पपुलेसनै तल आएपछि त अब माथि त भएन। र अर्को एउटा एजुकेसनमा पनि अहिले सरकारको ठुलो लगानी छ, ठुलो छ, एजुकेसन फर अल भन्ने छ, सबैलाई स्कुल भर्ना गर्ने भन्ने त एउटा अभियानै छ नि होइन। त्यसले गर्दाखेरि अब स्कुल हाल्न पनि मान्छे अब गाउँबाट छोडेर अलिकति तलतिर तलतिर आउनु पऱ्यो। त्यसले गर्दाखेरि हामीसँग जनसङ्ख्याको अब पोलराइजेसन हुन्छ, पहिलाभन्दा विकास गर्न अलिक सजिलो पनि हुन्छ। र अर्को एउटा रोड नेटवर्क क्वालिटी कस्तो त्यो अहिले हामी हेर्छौँ। रोड नेटवर्क चाहिँ नेपालमा अब छ करिब करिब 1 लाख किलोमिटर रोड सबै रोड होइन। र अर्को कुरा रोड पुगेपछि ग्यास पुग्छ, मैले अब कुकिङसँग अलिकति गर्नु खोजेँ होइन, रोड पुगेपछि ग्यास पुग्छ होइन। र अहिलेको मेरो एउटा हाइपोथेसिस भन्छु म, किनभने मैले कुनै रिसर्च गरेर आएको होइन। अब जुन परिवारले बायोग्यास प्लान्ट राख्न सक्छ नि त्यो परिवारले ग्यास किन्छ, किनभने बायोग्यास पनि सस्तो छैन, क्याटल पाल्न पऱ्यो होइन, बायोग्यास राख्ने मान्छे एटलिस्ट गाईबस्तु त पाल्न पऱ्यो नि। अब गाउँमा गाईबस्तु पाल्न सक्ने मान्छे हो भने त्यसले बायोग्यासबाट अरू उपयोग गर्ला, तर उसले ग्यास किन्छ र ग्यास भन्दाखेरि इलेक्ट्रिसिटीको लेटर ग्लोबल्ली नै हेर्ने हो भने बायोमासबाट होइन, बायोमासका पनि अनि बायोमास चुलोलाई इम्प्रुभ गर्ने कुराहरू, अनि बायोग्यास केही कन्ट्रिजहरूमा केही उसमा गएको छ, नेपाल पनि त्यसमा एउटा राम्रो विकास गरेको मध्ये हो। त्यसपछि टेक्नोलोजिकल्ली हेर्ने हो भने त एलपिजी र इलेक्ट्रिसिटी त हो नि होइन, त एउटा ठुलो एउटा जम्प छ। एलपिजीको अहिलेको प्राइसमा र अहिलेको रिसोर्स एभाइलेबिलिटीमा एलपिजी एभाइलेबल राम्रै छ। अब एकताको चाहिँ अब एलपिजी पनि सिद्धियो भन्ने जस्तो कुराहरू आएको थियो, अब अहिले एलपिजीको त्यो प्रब्लम छैन, एलपिजी प्रशस्त छ। एलपिजीलाई क्लिन पनि भन्छ, एलपिजी त्यति ब्याड फ्युल पनि होइन। त्यस कारण चाहिँ अब हामीले रिन्युएबल एनर्जीले चाहिँ एलपिजीसँग कुकिङको लागि चाहिँ राम्रो कम्पिटिसन गर्नुपर्छ एउटा होइन।
सबै उठ्यो, छैन कुनै
अब रुरल इलेक्ट्रिफिकेसनको कुरा मैले गरेँ। अब एनइएमा जब यो 3000 मेगावाट थपेपछि एनइएबाट चाहिँ रुरल इलेक्ट्रिफिकेसन प्रोग्रामहरू चाहिँ आउँछ। मलाई के लाग्छ भने यो अहिले एडिबीले जुन ट्रान्समिसन के अरे डिस्ट्रिब्युसन
डिटेल रियल
मास्टर प्लान बनाउँदैछ, त्यो सिद्धेको पर्सिपल्ट एडिबीले चाहिँ रुरल इलेक्ट्रिफिकेसन त्यो 7, 8 8मा कहाँ रोकिएको थियो, त्यो अर्को प्रोजेक्ट चाहिँ त्यो तुरुन्त आउँछ, सरकारले आँखा चिम्लेर दिन्छ पनि, त्यसले गर्दाखेरि हाम्रो एक्सपेन्सन हुन्छ।
होइन। स्टुडेन्टहरूले त्यो कुरा देखाउँदिनँ
अब म अझै कन्क्लुडतिर लाग्छु र मैले क्रिटिकल फ्याक्टरमा एउटा इन्भेस्टमेन्टको कुरा पनि गरेँ एउटा होइन, कुकिङको फ्युलमा हुने कम्पिटिसनको कुराहरू पनि गरेँ। अब यसलाई हामीले एड्रेस कसरी गर्ने भन्ने कुरा त मेन त त्यही त हो नि, च्यालेन्ज त यही नै हो।
र एउटा कुरा चाहिँ के छ भन्दाखेरि गभर्मेन्ट पोलिसी होइन। अब गभर्मेन्ट पोलिसी आयो भने हाम्रो सेक्टर जुर्मुराउँछ होइन, क्लियर पोलिसी भन्नु खोजेको मैले होइन। भएन भने हाम्रो सेक्टर मैले देखेको छैन, भन्न मलाई डर पनि लाग्छ, मन पनि लाग्दैन, तर मैले भन्नुपर्छ होइन। अब एउटा के छ भने इनर्जी पोलिसी प्लानिङ गर्ने पर्सपेक्टिभमा विभिन्न विभिन्न कुराहरू हुन्छ होइन। एउटा इनर्जी मिक्स होइन, र इनर्जी मिक्स चाहिँ अब अहिले हाम्रो नेपालमा हेऱ्यो भने हाम्रो इनर्जीकोमा मेन थ्रस्ट हाइड्रो पावर होइन। त्यस कारण चाहिँ इनर्जी प्लानिङमा अब सोलरको पनि अलिअलि कुराहरू अहिले विभिन्न ठाउँमा आउनु थालेको छ। त्यसले गर्दा इनर्जी मिक्स नेपालको लागि इम्पोर्टेन्ट होइन। इनर्जी मिक्स भन्ने बित्तिकै र इनर्जी मिक्स हामीलाई किन चाहियो भन्दाखेरि एउटा इनर्जी सेक्युरिटीको लागि है। अब इनर्जी सेक्युरिटीको कुरा गर्दाखेरि अब क्लाइमेट चेन्जको कुरा आउँछ, किनभने अब हामी हाइड्रोमा कति डिपेन्डेन्ट छौँ, अब हाम्रो हाइड्रोले चाहिँ क्लाइमेट चेन्जले कतिको असर गर्छ होइन। अहिलेको इराटिक भोल्युममा पानी घट्ने त अहिले हामीलाई समस्या अलिक कम हुन्छ होइन, तर के भने चाहिए बेला चाहिए पानी पाउनु समस्या कम हुन्छ। इराटिक वेदर्स, इराटिक रेनफल्स, यिनीहरूको कुराहरू छ। त्यसले गर्दाखेरि इनर्जी सेक्युरिटीलाई हामीले एड्रेस गर्ने भए चाहिँ इनर्जी मिक्सको कुराहरू पनि जोड्नुपर्छ। र मलाई के लाग्छ भने नेपालमा यो हाइड्रो र सोलरको कुनै डिस्कसनै छैन होइन, किन मेजर हाम्रो हाइड्रो पावर हो, हामी हाइड्रो रिसोर्स थुप्रै छ। सोलरको सबै बनाए पनि 2000 मेगावाट भनिन्छ होइन अहिलेको हाम्रो एजम्सन। त्यो पनि गाह्रो छ, किन भन्दाखेरि हामीसँग ल्यान्ड एकदमै गाह्रो छ, ल्यान्ड खुम्चिँदो छ, एकदमै ल्यान्ड महँगो छ, खुम्चिँदो छ। त्यसले गर्दाखेरि जति सोलर हुन्छ त्यो बनाइदिए हुन्छ हुन्छ म चाहिँ सोलरको म्याक्सिमम् पोटेन्सियल जति हार्नेस गरे हुन्छ, किनभने अब हामी करिब 15देखि 18,000 मेगावाट त हाइड्रो भनेकै छ नि, भन्दाखेरि बाँकी चाहिँ हाम्रो यो किसिमको कुराहरू छ। अनि अब हाइड्रो पावरमा पनि अहिले यो हाम्रो यसो डकुमेन्टमा हेऱ्यो भने अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट हाइड्रो पावरमा कतातिर जाने भन्ने कुरा छैन। रन अफ the river मात्रै हो कि अथवा बन्डेज हो कि होइन, डेली बन्डेज हो कि स्टोरेज हो कि अथवा पम्प स्टोरेज हो कि मिनी माइक्रोलाई कति भन्ने कुराहरू एटलिस्ट त्यो कुराहरू, किनभने हाम्रो सानसानो हाइड्रो पावर पनि किन चाहिन्छ भन्दाखेरि इनर्जी सप्लाईको लागि मात्रै नभएर इनर्जी मिक्सको लागि पनि चाहिन्छ। अझ क्लाइमेट चेन्ज एडाप्टेसनको कुरा गर्छौँ नि, अब जिसिएफबाट पैसा आउँछ भन्छौँ नि, उसले यो एडाप्टेसन, रेजिलियन्ट हो, कार्बन प्रुफिङ यस्ता कुराहरू नराखिकन आउँदैन। त्यसको लागि चाहिँ त्यहाँ इनर्जी मिक्सको कुराहरूमा अलिकति त्यसले हाम्रो रिन्युएबल एनर्जीको सेक्टरलाई चाहिँ क्ल्यारिफाई गर्नुपर्ने हुन्छ भन्छु म। पैसा बढी पर्न सक्छ अरूभन्दा, कस्ट कम्पिटेटिभ नहोला, तर इनर्जी सेक्युरिटीको लागि आवश्यक छ। अब अर्को चाहिँ ठुलो एरिया मैले फोसिल फ्युलको अथवा एलपिजीको जुन कुराहरू भने होइन, अब नेपालको लङ टर्म इनर्जी अब इकोनोमिक प्लानिङको लागि चाहिँ अब फोसिल फ्युलबाट हामी को डिपेन्डेन्सी हामीले घटाउनुपर्छ। त्यसका दुईवटा कारण, एउटा हाम्रो धेरै पैसा चाहिँ विदेश जान्छ एउटा, अर्को चाहिँ के छ भने यो फोसिल फ्युलमा पनि अब अलिकति हामी यो हाम्रो क्लाइमेटसँग हामीले रिलेट गर्दाखेरि हाम्रो सप्लाईमा डिस्ट्रप्सन हुने चान्सेसहरू बढी छ। अब नाकाबन्दीको कुराहरूलाई अहिले मैले यहाँ गर्न चाहिँदैन होइन। त्यसले गर्दाखेरि पनि अब एटलिस्ट फ्युल रिप्लेसमेन्टको कुराहरू अब कुकिङमा गर्दाखेरि इलेक्ट्रिसिटी फर्स्ट नेपालको लागि कन्टेक्समा, दो एलपिजी पनि केही मात्रामा रहन सक्छ होइन, त्यो एउटा भयो। र अर्को ट्रान्सपोर्ट सेक्टरको कुरा भयो। अब ट्रान्सपोर्ट त 2030मा चाहिँ म पब्लिक भेहिकल चाहिँ 50% पुऱ्याउने भनेको छ। अब आज हामी किन्दैछौँ एकदम ब्रान्ड चाहिँ फोसिल डिजेल होइन, किनभने एटलिस्ट गाडीको प्राइभेट सेक्टरमा चाहिँ 10 इयर्स प्लस चल्ने हो इन जेनरल होइन, करिब 20 वर्ष चल्छ गाडी भनौँ। अब पब्लिक सेक्टरको चाहिँ अब 5 वर्ष हो, तर नेपालमा 15-16 वर्ष पनि चल्छ भन्दा भयो भने एटलिस्ट 2030मा चाहिँ हामी इलेक्ट्रिक भेहिकलको लक्ष्यलाई सरकारकै लागेको लक्ष्यलाई पुग्ने हो भने आजबाट हामीले चाहिँ त्यसको भन्सार बढाउनु पऱ्यो अथवा त्यसलाई डिस्करेज गर्नु पऱ्यो। इलेक्ट्रिसिटी सेक्टर उसलाई चाहिँ हामीले प्रमोट गर्नु पऱ्यो, त्यो पोलिसी कुराहरू भयो। अब क्लाइमेट चेन्जको मैले कुरा गरेँ होइन, र क्लाइमेट चेन्जको कुरा गर्दाखेरि एउटा चाहिँ इम्पोर्टेन्ट आस्पेक्ट चाहिँ के पनि भने अब इफिसियन्सी युजको पनि कुरा गर्नु पऱ्यो। अब हामीलाई इनर्जी इफिसियन्सी इम्प्रुभ गर्नु परेको चाहिँ क्लाइमेट चेन्जको कारणले पनि हो। पहिला जस्तो अब हामीसँग पानी धेरै छ, अब क्रस फ्लो राखे पनि भयो, अब हामीलाई हेडको मतलब छैन भन्ने कुरा हुन्थ्यो।
अब चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ हाम्रो प्रत्येक ड्रप अफ वाटरले चाहिँ म्याक्सिमम् किलोवाट our चाहिँ जेनेरेट गर्नुपर्छ। एउटा कन्क्लुजनमा म कन्क्लुजनमा गएँ। त्यस कारण चाहिँ यो हाम्रो प्लानमा अब पोलिसी त नहोला, तर पोलिसीको इन्डिकेसन्सहरू, शब्दहरू त्यो चाहिँ आउनुपर्छ होइन। त्यस कारण चाहिँ एउटा पोलिसीले चाहिँ एउटा क्लियर रोड म्याप होइन, हाम्रो अगाडि जाने रोड म्याप के हो भन्ने कुरा चाहिँ त्यो आवश्यक हुन्छ। त्यो देखाएको थिएन मैले। रोड म्याप भन्दाखेरि इभन ठुलो इनर्जी, मतलब बिग स्केलको इनर्जीको र रिन्युएबल इनर्जी सबैको लागि कभर गर्ने चाहिँ एउटा क्लियर रोड म्याप चाहिँ भयो भने अनि प्राइभेट सेक्टरलाई पनि मेरो बिजनेस एरिया कति हो भन्ने कुरा थाहा पाउँछ एउटा। अनि अर्को यो कुकिङको कुरा चाहिँ एउटा pathway over a desired period of time for the possible cooking options होइन। हामीले कसरी चाहिँ अब सबै इलेक्ट्रिसिटी चेन्ज गर्ने हो भने त्यही अनुसार आजबाट काम गर्नु पऱ्यो होइन। अब हामी के अरे एलपिजीलाई पनि अलिकति 10, 20, 50 अथवा 60 कति हो थाहा छैन, त्यो सरकारले उ गर्नु पऱ्यो, त्यो एउटा क्लियर गर्नु पऱ्यो। र सरकारले भनेको चाहिँ अब हामी कुकिङ इलेक्ट्रिकमै भनेको छ नि, आजबाट त्यसको लागि चाहिँ एउटा स्ट्रङ इन्स्टिट्युसन पनि चाहियो होइन। प्राधिकरणले त इलेक्ट्रिसिटी पुर्याइदिन्छ घर घरमा, तर कुकिङ गर्ने अर्कै कुरा, अर्कै त्यो विधा हो होइन। अनि अर्को एउटा मेजर पार्ट चाहिँ the major thrust on strengthening and enhancing capacity of the provincial and the local government. Constitution मान्ने हो भने यो काम त गर्नु, नत्र भने त हुँदैन। मैले फ्युल स्विचिङको कुरा गर्दाखेरि एउटा छुट्याउन नहुने कुराहरू चाहिँ के छ भने यो फ्युल स्विचिङ फर कुकिङ, यो ट्रान्सपोर्टको गर्दाखेरि चाहिँ need strong policy initiative, strong के यसमा मैले स्ट्रङ भनेर शब्द मात्र स्ट्रङ होइन कि साँच्चीकै स्ट्रङ के त्यो त आउनु पऱ्यो नि होइन। Initiative, adequate and reliable supply त्यो इन्स्योर हुनु पऱ्यो एउटा फर्स्ट होइन। अब एलपिजी पनि हो भने त्यसको रिलायबल र एडुकेट सप्लाईको कुराहरू हुनु पऱ्यो, एफोर्डेबिलिटीको कुराहरू पनि छ त्यसलाई होइन। अनि फाइनेन्सियल इन्सेन्टिभ्सहरूको पनि आवश्यक पर्छ होइन। अब हामी सबै कुकिङ चाहिँ अब इलेक्ट्रिसिटीले चाहिँ रिप्लेस गर्ने 2030मा भन्यो भने त्यो सबै जनताको क्यापासिटी हुँदैन, त्यहाँ फाइनेन्सियल इन्सेन्टिभ, बिजनेस मोडल भन्छन् होइन। त्यो कुराहरूको पनि कतै न कतै केही कुराहरू एक शब्दले पनि काम गर्छ। र टेक्नोलोजिकल ब्रेक थ्रु, अब उही हाम्रो त्यो माटोको चुलो छ नि होइन, अब त्यो यो मात्रै युज गरेर हामीले कुकिङ त्यो हुँदैन। अब टेक्नोलोजी अब इन्डक्सन हामीले धेरै युज गऱ्यौँ होइन, अब त्योभन्दा अलि माथि इन्फ्रारेड भन्छ होइन, टेक्नोलोजीहरू छ। अब एटलिस्ट सस्तो गर्नलाई नेपालमै बन्नु पऱ्यो, मेन्टेनेन्सको लागि यहीँ हुनु पऱ्यो होइन। र अर्को भेरी इम्पोर्टेन्ट कुरा चाहिँ अवेरनेस र फाइनेन्सियल कुरा मैले अघि भनिसकेँ, म रिपिट गर्दिनँ। मलाई लाग्छ मैले देखेको कुराहरू यति नै हो। धन्यवाद।
प्राध्यापक डाक्टर ऊर्जाविद हाम्रा आदरणीय व्यक्तित्व जगन्नाथ श्रेष्ठ सरलाई मैले आफ्नो मन्तव्यको निम्ति आमन्त्रण गर्दछु।
प्राइभेट सेक्टरले यो गभर्मेन्टले लेख्दैन, यो लेख्दैन, ऊ लेख्दैन भन्ने होइन, भनेर सरकारले लेख्दैन। प्राइभेट सेक्टरले यो कुरा ठिक छ भने जनता कहाँ जानुपर्छ? Go to the people and do some project, र जनताले मन परायो भने त्यो प्रोजेक्ट चाहिँ सफल हुन्छ। मेरो जानकारी अनुसार रिकर्डेड 1975मा दमौलीमा एउटा 100 वाटको ट्रान्स रिसिभर छ कि आकाशवाणी, त्यसलाई सोलरले पावर गर्नलाई ल्याएको थियो, त्यो चाहिँ रेकर्ड छ है। त्यसपछि अलिअलि काम गरियो होइन। त्यसपछि चाहिँ 1988 र 89मा फ्रेन्च गभर्मेन्टको सहायताले यो तातोपानीमा 30 किलोवाट, गुमगढी सिमीकोटमा 50 जम्मा गरेर 90 किलोवाटको राखेको थियो है 1989तिर। त्यो इन्स्टल गरेको एक वर्ष र 2 वर्षको भित्रमा सबै चाहिँ आउट अफ अर्डर भयो, कामै गरेन। अनि हामी चाहिँ त्यस बेलामा विद्यार्थीहरूलाई पढाउँथेँ र तातोपानीमा 30 किलोवाटको पहिला इन्स्टल गरेको, त्यो पनि ग्रिड कनेक्ट पनि हुन, त्यो लोकली डिस्ट्रिब्युट गर्ने 11 केबीमा त्यो देखाउन लगाएको थिएँ। त्यहाँ माथि गुम्बा छ, गुम्बा नजिकै त्यहाँ जाँदाखेरि त्यो गुम्बाको अगाडि बुद्धिस्ट पुजारीहरूले मलाई यति रिसाएर, बुद्धिस्ट पुजारी कहिले रिसाउँछ? रिसाउँदैन नि उनीहरू, उनीहरू यति रिसाएर मलाई भन्न आएको, यो डिसमेन्टल गर्छौ कि बन्चरो ल्याएर मैले सबै फुटालिदिन्छु। किन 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 भन्दाखेरि जहिले चाहे त्यस बेला बिजुली नआउने, यो हुने भने किन यो देखाएको? नेपाल इलेक्ट्रिसिटी अथोरिटी जति सुविधा दिन्छ यसले पनि त्यही दिन्छ भनेर त्यस बेला तातोपानीको जनतालाई भनेको थियो। यो के पनि उपलब्धि भएन, के पनि एचिभ भएन। त्यसैले बन्चरोले बिगारौँ कि लग भन्ने कुरा गरेको थियो होइन। त्यस्तै सिमीकोट इत्यादि इत्यादिमा। अब कुरा के रहेछ भने फ्रान्सको त्यस बेला फोटो what भन्ने सोलर प्यानलको कम्पनी थियो होइन। त्यो फ्रेन्च गभर्मेन्टले नेपाललाई आधी लोन आधी चाहिँ डोनेसनको रूपमा त्यो उनीहरूले हामीलाई गिनी पिग गर्नको लागि टेस्ट गर्न ल्याएको थियो। त्यस बेला पोलिटिसियनहरूले आफ्नो लगाएर अब तातो पानी आफ्नो आफ्नो ठाउँमा राखे होइन। अनि काम नगरेको कारण एउटा के भने टेक्नोलोजी फेलर भयो होइन, म्यानेजमेन्ट फेलर। अब 100 किलोवाट आवरको इनर्जीले 1000 मेगावाट आवरको काम दिन्छु भनेर त्यो त हुनै सक्दैन नि है। अर्को एउटा मैले त्यहाँ डिफेक्ट के देखाएको थिएँ भने जुन इन्जिनियरहरूलाई तत्कालीन एनइएका इन्जिनियरहरू फ्रान्समा त्यसको ट्रेनिङ लिन गएको थियो, ट्रेनिङ लिएर एक दिन पनि साइटमा काम गरेन। अनि नजान्ने मान्छेहरूलाई ह्यान्डओभर गरे त्यो कसरी काम गर्छ है, त्यो एउटा डिफेक्ट थियो। त्यसपछि एक्सिडेन्टले भनौँ कि के भनौँ, म नेपाल टेलिकमको म त्यस बेला बोर्ड मेम्बर थिएँ है, त्यो 4 वर्ष बोर्ड मेम्बर। रुरल टेलिफोनीमा यो डिजेल जेनेरेटर जहाँ पुर्याउन सक्दैन थिएँ, त्यस बेला 1 वाटको झन्डै झन्डै $60 तिरेर rural telephony digital telephone system इन्डियाभन्दा नेपालमा पहिला आएको थियो। सायद तपाईँलाई थाहा होला, इन्डियाको मान्छे 1985-80तिर नेपाल बोर्डरमा आएर संसारभरि उनीहरूले कुरा गर्थे, त्यति क्लियर गर्थ्यो। र रुरल एरियामा पनि टेलिफोन पुगेको थियो र त्यो टेलिफोनमा धेरैजसो सोलरले पावर भएको थियो। अनि एक दिन हामीलाई के विचार आयो भने ओहो, त्यो टेलिफोन काम लाग्छ भने यो अँध्यारोमा बस्नेहरूलाई अलिकति लाइट त दिउँ न भनेर कुरा गर्दाखेरि यो त नेसनल वेमा जानु पर्यो भनेर हामी प्लानिङ कमिसनमा भन्न गयौँ, कहाँ कहाँ भन्न गयौँ भन्दाखेरि त्यस बेलाको पोलिसी मेकरहरूले मलाई भनेको फ्रेन्च गभर्मेन्टले सक्सेस गर्न नसक्यो, तिमी भारे भुरेहरूले कुरा गरेर कहाँ हुन्छ, solar electricity is not possible in Nepal, full stop. तैपनि म गएँ। हुँदा हुँदा त के भने जगन्नाथ श्रेष्ठ भन्ने मान्छे यहाँ आयो भने हुल्न नदिनु। त्यसो भएपछि सरकार is not with me होइन। अब के उपाय र भन्दाखेरि अब लेख्ने, आर्टिकल लेख्ने भनेर 26-27 वर्ष अगाडि लेखेँ होइन। दिनेश शर्मा र म मिलेर खुब आर्टिकल लेखेँ। त्यसको कुनै रियाक्सनै आउँदैन होइन। पत्रिका त हामी हेर्छौँ तर रियाक्सन कहिले पनि दिन्नौँ। तर त्यो आर्टिकल एकजना नेभल विलियम्स भन्ने अमेरिकनको मान्छेले ती पढाएर रहेछ है। ऊ आएर, उसको कहानी अर्कै छ, ऊ आएर त्यसले त के गरौँ न नेपालमा भनेर ऊ सोलर इनर्जी संसारभरि फैलाउने मान्छे थिए। ऊ युएस आर्मीमा काम गर्ने, भियतनाममा त्यो अत्याचार त्यो देखेपछि उसले राजीनामा गरेर यो सब पश्चाताप गर्नको लागि, त्यो पुरी गर्नको लागि नवीकरणीय ऊर्जा खास गरी सोलरमा यो जनतालाई दिउँ भन्ने कुरा गरेको थिएँ है। मैले लामो बोल्यो भने भन्नु सर है, तर यो जुन कुराहरू हुन्छ अधिकांशले कहिले पनि सुने आउँदैन है, त्यो पछि युजफुल हुन्छ होला। त्यसपछि त्यो उहाँ आउनुभयो। त्यसो भए यो सोलर इनर्जीको यहाँ चाहिँ एप्लिकेसन फ्रेन्चहरू फेलर भयो, यो भयो, यसलाई सक्सेस गर्नलाई म के गर्नु सक्छु भन्दाखेरि हामीले के भन्यो भने अब government is not with us, उनीहरूले सोलर हुनै सक्दैन भनेको छ, त्यसैले एउटै मात्रै उपाय छ जनता कहाँ जाने र टेस्ट गर्ने भनेपछि उहाँले मान्नुभयो। अनि अब सबै सामान कहाँ लिने भन्दाखेरि अब हालसालै होइन दिवङ्गत भएका हाम्रो युगरत्न ताम्राकारजी, उहाँको सोलर इलेक्ट्रिसिटी कम्पनी भन्ने थियो, उहाँले म सबै सामान दिन्छु भन्ने कुरा गर्यो। अनि यो तनहुँको पुलिमराङ भन्ने गाउँमा, सायद तनहुँको कोही हुनुहुन्छ या है, करिब करिब चाहिँ 25 वर्ष अगाडि, झन्डै 26 वर्ष अगाडि हामीले चाहिँ 47वटा घरमा त्यो सबै सोलर जडान गऱ्यौँ होइन। त्यहाँको मान्छेलाई ट्रेनिङ दियौँ, यति चलाक रहेछ त्यो गाउँको मान्छेहरू होइन। यो लामो कहानी छ, अहिले नभनौँ। उनीहरूका सब राखिसकेपछि 47वटा घरमा टेलिभिजन समेत होइन, सबै त्यो घरमा उज्यालो हुँदाखेरि छिमेकी गाउँले पुलिमराङमा आगो लाग्यो भनेर बाल्टिनमा पानी राखेर आगो निभाउन आएको थियो।
सडनली डार्क भएको ठाउँमा सबै ठाउँ उज्यालो उज्यालो देख्दा पुलिमराङमा आगो लाग्यो, बाल्टी लिएर पानी लिएर उनीहरू आएको थिए। त्यो सक्सेस स्टोरी त त्यो गाउँमा त बिस्तारै फैलियो नि, फैलियो नि, यति फैलियो कि त्यस बेलाको प्रधानमन्त्री 1994 मे महिनाको है, नाउँ लिनुहुन्छ कि हुँदैन, लियो लियो, गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो त्यस बेलाको प्रधान। उहाँले हेलिकप्टरमा गएर त्यहाँ उद्घाटन गर्नु पर्यो, पब्लिक जनताको प्रेसरले। अनि उद्घाटनमा धेरै कुरा बोल्नु, वान सेन्टेन्स, यदि यो गाउँमा 6 महिनासम्म यो बिग्रेन भन्ने खबर आयो भने अब उपरान्त कुनै गाउँमा कुनै ठाउँमा सोलर इलेक्ट्रिसिटी राख्यो भने जति कस्ट हुन्छ त्यसको 50% अनुदान दिने। That was the conclusion. तर विडम्बना हो कि अब के भन्ने हो, 13 दिनपछि उहाँको सरकार ढल्यो अनि मनमोहन प्रधानमन्त्री भयो। अनि उहाँहरूले त्यस बेलाको सरकारले आफ्नो गाउँ आफै बनाऊ भन्ने पनि पोलिसी ल्यायो, सुन्या होला नि तपाईँहरूले। त्यो आफ्नो गाउँ आफ्नै आफै बनाऊ भन्नेमा यो सोलरलाई पनि राख्ने भन्ने चाहिँ पास भयो। मलाई याद छ त्यो पुलिमराङको सक्सेस स्टोरी भएपछि त्यस बेला ब्लू स्टार होटेल भन्ने थियो, तपाईँहरूमध्ये कतिलाई थाहा पनि छैन होला है। ब्लू स्टार होटेलमा हामीले एउटा कार्यक्रम गरेका थियौँ, पुलिमराङमा यो सोलर प्रोजेक्ट के भयो भनेर। वक्ताहरू सबै हामी दिग्गज जस्तो मान्छेहरू होइन, दिग्गज होइन है, हामी जस्तो होइन, सबै गाउँको मान्छे, गाउँको मान्छे, they were on the dais. उनीहरूले सबै कार्यक्रम सञ्चालन गरे, उनीहरूले नै सबै भने। त्यस बेला 221जना सांसदहरू थिए, त्यसमध्ये त्यहाँ 150जना सांसदहरू, उनीहरू त यति इम्प्रेस भयो, यति इम्प्रेस भयो कि ओहो ल अरू कुराहरू त्यहाँ भनेको भए त्यहीँ पारित हुन्थ्यो सदनमा। त्यसैले मैले रेकनलाई पनि के भन्न लागेको छु भने यो आधारपत्र नेपाल सरकारले बनाए पनि धेरै यहाँ पूर्ववक्ताहरूले भने यो छैन, ऊ छैन, ऊ छैन। त्यसो भए एउटा आधारपत्र रेकनले बनाउन आफै के हुनुपर्ने रहेछ त, होइन? गभर्मेन्टले इम्प्लिमेन्ट नगर्ला, सबै सांसदहरूलाई देऊ न, होइन? त्यहाँबाट के इम्प्याक्ट पर्ला नि। यो पनि कुनै एक्जाम्पल दिन सक्छु है। तपाईँहरूमध्ये पुल्चोक इन्जिनियरिङ क्याम्पसमा हाम्रो जिरो इनर्जी हाउस भन्ने छ, सेन्टर फर इनर्जी स्टडिज भन्ने छ है। त्यसमा हामीले Master of Science Renewable Energy Program 20 वर्ष अगाडि सुरु गऱ्यौँ है। त्यसको लागि मलाई 6 करोड रुपियाँ चाहिएको थियो। 6 करोड रुपियाँ मैले कहाँ खोज्नु, तर एउटा मेरो अब्जेक्टिभ थियो डोनरको 1 सेन्ट पनि नलिने। के म नेपाल सरकारलाई कन्भिन्स गर्न सक्छु यो म्यान पावर, हाई लेभलको म्यान पावर बनाउनलाई? त्यो अब्जेक्टिभ थियो। त्यस बेला म नेसनल प्लानिङ कमिसनमा गएँ है। पृथ्वीराज लेगल सरले त सम्झनु भयो होला होइन, पृथ्वीराज लेगल त्रिभुवन युनिभर्सिटीको प्रोफेसर, सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्सको। उहाँलाई मैले सबै कुरा भने, फ्युचरमा इनर्जी मिक्समा जानुपर्छ, इनर्जी सेक्युरिटीमा जानुपर्छ, सबै हाइड्रो मात्रै भनेर हुँदैन, हाइड्रो हामीले क्रिटिसाइज गरे होइन, त्यसलाई कम्प्लिमेन्ट गर्नुपर्छ। अनि धेरै कुरा भने। उहाँले सुनेर तिमीले भने सब ठिक हो, सब ठिक हो, तर I can't give you 6 crore, I can't give you, Jholunge Pul is more important than your energy, म दिन सक्दिनँ। किन सर भन्दाखेरि मलाई चाहिँ कहाँ कहाँबाट प्रेसर आउँछ, युनिभर्सिटीमा मास्टर क्लास खोल्नलाई 6 करोड दियो भने त मलाई भोलि जागिरबाट निकाल्छ, निकाल्ने को? ए सांसदहरू। त्यसमा के गर्नु पऱ्यो त? म कहाँ आउने होइन, सांसदहरू कहाँ जाऊ। अनि के गर्यो भने सांसदहरूसित मेरो कुनै पनि रिलेसन छैन, लिङ्क पनि छैन, तर मलाई पढाउने गुरु एकजना हुनुहुन्छ, प्रोफेसर डाक्टर राममान श्रेष्ठ, म्याथमेटिक्स धेरै जसो होइन, विश्वभूषणजी तपाईँले पनि पढ्नुभयो होला धेरै, यदि यो अस्कल त्यस बेला पस्कल भन्ने थियो, त्यहाँ पढेको भए उहाँले चिन्नु होला। उहाँ कहाँ गएँ, उहाँलाई सबै कुरा, म उहाँलाई धेरै अगाडिदेखि चिन्थेँ, म स्कुल लेभलदेखि। अनि उहाँलाई सबै कुरा भने ए ल ठिक ठिक, ल मैले के गर्नु पऱ्यो भने हेर्नुहोस् एटिच्युड, he said मैले के गर्नु पऱ्यो। अब मैले भने पोलिसी मेकरलाई यो रिन्युएबल इनर्जी सम्बन्धी ज्ञान दिनु पऱ्यो भन्दाखेरि तिमीलाई कस्तो पोलिसी मेकर खोजे भन्दाखेरि मलाई 45जना पोलिसी मेकर दिनुहोस् जो चाहिँ खास गरी रिमोट एरियाबाट रिप्रेजेन्ट गरेको होस् भनेपछि ल ठिक छ डन, 2 हप्तामा तिमीलाई नाउँ र म टेलिफोन नम्बर दिन्छु। साँच्चै उहाँ त जे भने त्यही गर्ने मान्छे।
2 हप्तापछि 45 जनाको नाउँ आयो। 45 जनालाई हामीले अवेरनेस अफ ट्रेनिङ भन्नु त मिलेन, ट्रेनिङ भन्यो भने फिडब्याक होला हामीलाई, ट्रेनिङ होइन हामी जानकारी दिउँ भनेर हामीले चाहिँ गरेँ। तर 45 जनालाई इन्जिनियरिङ अध्ययन संस्थानको जुन व्हाइट हाउस छ नि मेन बिल्डिङ, त्यहाँ डान्सिङ राणाहरूको पालोमा बनेको, आनन्द शमशेरको पालोमा बनेको, त्यहाँ एउटा हल छ, त्यो हलमा 45 जना अटाउने ठाउँ पनि छैन। त्यसैले हामीले के गर्यौँ भने 15-15 जनालाई डिभाइड गऱ्यौँ र 15 जनालाई हामीले 2.5 दिनको त्यस बेलाको एकदम हरेक आफ्नो क्षेत्रमा होइन, बायोग्यास भयो, यो भयो, हरेक क्षेत्रको एकदम प्रमोटरहरू लागि पर्ने मान्छेहरूलाई लेक्चर चाहिँ दिएँ होइन, सबै 2.5 दिनको। यतिसम्म कि सोलर कार पनि बालाजुमा बनेको कारलाई सोलर फिट गरेर त्यहाँ उनीहरू आफैले चलाउन दिए। त्यो फोटो अहिले पनि छ, एकजना महिला सांसदजी हुनुहुन्छ, उहाँले चलाएको त्यो सबै छ। त्यसपछि हामीले सेकेन्ड ग्रुपलाई गऱ्यौँ, त्यसपछि थर्ड ग्रुपलाई गऱ्यौँ, त्यसपछि अधिकांश सबैलाई बोलाएर फिडब्याक दिनुहोस् भन्दाखेरि मैले 1 घन्टा गाली खानु पऱ्यो, 1 घन्टा। अनि मेरो ड्रिम सबै खत्तम, चकनाचुर हुने भयो, अब के पनि हुँदैन भने गाली गरे त के, तिमी युनिभर्सिटीमा काम गर्ने मान्छेहरू यस्तो राम्रो कुरा हामीलाई 10 वर्ष अगाडि किन नभनेको, किन नभनेको, यो हुन्छ भनेर किन नभने, हामीलाई त थाहा छैन, जान्ने मान्छेले त भन्नुपर्छ नि, तिमीहरूले खालि पढाउने मात्रै हो, सांसदहरू हामी पोलिसी मेकरहरूलाई यसरी अब इन्टरेक्सन प्रोग्राम किन नगरे, गाली खाइ सुनियो। अनि लास्टमा यति गरेको पनि धन्यवाद भन्यो। अब के गर्नु पर्यो भन्दाखेरि अनि हामीले प्लान प्रेजेन्ट गऱ्यौँ, यो यो गर्नु, यो गर्नु पर्यो भनेर। त्यसको केही महिनापछि अनि उहाँले भन्नुभयो हेर्नुहोस् हामी के गर्न सक्छौँ भने। त्यसको केही महिनापछि पृथ्वीराज लेगल सरले मलाई फोन गरे, ए भाइ आऊ तिम्रो 6 करोड पाए अरे, 6 करोड 21 वर्ष अगाडि, ल लिन आऊ। त्यो भए के रहेछ भने चैतको लास्टतिर यस्तै यस्तै थियो, बजेट बाँकी पनि थियो, राम्रो काम गर्नु थियो। सांसदहरूले 45 जना सांसद ए यो यसलाई दिए हुन्छ, यो राम्रो छ भनेपछि उसले त राम्रो काम त्यो पाइहाल्यो। त्यो लिन आऊ भन्दाखेरि चैतको लास्टतिर वैशाख जेठ असार 3 महिनामा 6 करोड कसरी मैले खर्च गर्ने हुन्न भए मलाई चाहिँ नेक्स्ट इयर 6 करोड राखिदिनुहोस् भन्दाखेरि होइन यो सालै राख्ने 3 करोड राखिदिन्छु, ल राखिदिनु। अनि मैले उहाँलाई के रिक्वेस्ट गरेँ भने यो 6 करोड राख्नुहोस्, यो दिनुहोस्, यो प्रोजेक्ट नेसनल प्लानिङ कमिसन अन्तर्गत राखिदिनुहोस्, विश्वविद्यालय अन्तर्गत राख्यो भने त्यस बेला चक किन्नलाई पैसा थिएन, यो 6 करोड त विलिन हुन्छ, त्यसैले प्रोजेक्ट यो इनर्जी पार्क इनर्जी सेन्टरको लागि, तर will be fully control by National Planning Commission. त्यस बेला हामीलाई नेसनल प्लानिङ कमिसनको बेबी प्रोजेक्ट भन्थ्यो। युनिभर्सिटीको त्यस तत्कालीन भिसी रेक्टर रजिस्ट्रारले मलाई देखिसक्दैन थियो, 6 करोड हाम्रो बजेट डाइभर्ट गर्ने तिमी को भनेर है। त्यसैले म पृथ्वीराज लेगल सरलाई अहिले पनि धन्यवाद दिन्छु। त्यसरी यो ठुलो कहानी छ होइन। अब अघि मैले भने जस्तै कुनै प्रोजेक्ट साँच्चै नै इम्प्लिमेन्ट गर्ने हो भने जनता कहाँ नै जानुपर्छ। त्यसैले यो सम्झनुहोस्, मैले दुईवटा इक्जाम्पल दिएँ होइन, पोलिसी मेकरसित इन्टरेक्सन गरेर के हुन्छ र पुलिमराङ जस्तो गाउँमा गएर के के भयो, अब त्यसको इम्प्याक्ट के भयो। अब म अलिकति कहाँ जान सक्छु, कहाँ जान चाहन्छु भने यो पर्सपेक्टिभ इनर्जी प्लान बनाउने मेरो चाहिँ एक्सपिरियन्स दुईवटा छ कि यो सन् 2000मा हामीले चाहिँ 20 इयर पर्सपेक्टिभ प्लान भनेर बनाएको थियौँ। त्यसमा हाम्रो सुवर्णजी हुनुहुन्छ, अहिले पनि याद छ, विश्वभूषणजी हुनुहुन्छ हाम्रो टिममा है। त्यस बेला चाहिँ हामीले 20 वर्ष 2020सम्म के के हुन्छ भनेर कुरा लेखेको, त्यो चाहिँ भेरी फर्चुनेटली 2010-11मा नै 100% पुरा भयो होइन। That was the achievement के, किनभने त्यो डकुमेन्ट अब हामी साथीहरूले जे पोसिबल छ त्यो कुरा मात्रै लेखाएको थियो र त्यो एचिभमेन्ट चाहिँ 10 वर्ष अगाडि नै हुँदाखेरि पछि आधारपत्र बनाउनलाई झन् चाहिँ राम्रो कुरा। त्यसपछि यो सन् 2002मा वाटर रिसोर्सेस स्ट्राटेजी भन्ने बनाएको थियो, वेक्स है। तपाईँहरूले यो डकुमेन्ट पढ्नु भएको छ कि छैन होइन, जसले चाहिँ यसमा रिसर्च गर्न चाहन्छ, पिएचडी गर्न चाहन्छ, यस्तो डकुमेन्टहरू सबै पढ्नुपर्छ। त्यो वाटर रिसोर्सेस स्ट्राटेजीमा लेखिया कुराहरू अहिलेसम्म पनि के पनि एचिभ भएको छैन।
त्यो एचिभ नभएको कुरा त्यसपछि 2005मा नेसनल वाटर प्लान भन्ने भयो। हाम्रो विश्वभूषणजीलाई एकदम याद होला होइन, त्यस बेला उहाँ very active person in WECS, WECS भनेकै उहाँ भनेर हामी इन्टरनली डिस्कस गर्थ्यौँ कि जे डाटा पनि उहाँ कहाँ गयो भने अरू कहाँ गयो भने के पनि नहुने। नेसनल वाटर प्लान 2005मा बनेकोमा उनीहरूले भने नि सन् 2017 भित्र 2100 मेगावाट त हाइड्रो पावर इन्स्टल डेभलप हुन्छ भने है 2005मा। मैले यो किन कोट गरेको भने हाम्रा पोलिटिसियनहरूले यो वर्षभित्र 30,000 मेगावाट, 20,000, 10,000 मेगावाट जे जे भन्छ नि है, त्यसमा हामीले खासै ध्यान दिए थिएनौँ, दिने ठिक पनि छैन जस्तो लाग्छ। तर यो नेसनल वाटर प्लान 2005 बनाएको एकदम यसमा सबै 90% इकोनोमिस्ट र इन्जिनियरहरू थिए र यो प्लान चाहिँ बाई 2017, अहिले 2 वर्ष अगाडि त 2100 मेगावाट इन्स्टल भइसक्नुपर्ने। अहिले भर्खर सुन्नुभयो होइन, हामी 1000 1000 र पोलिटिसियनले बनाएको भन्दा यो इन्जिनियरहरू बनाएको किन एचिभ भएन, this is the thing के। त्यसैले रेकनलाई हामी जुन आधारपत्र रेकनले आफ्नै बनाउँछौँ त्यसमा इतिहासमा भएको कुराहरू किन एचिभ भएन त्यो पनि एक पेज कहीँ लेख्न पाए एकदम राम्रो होला जस्तो छ। त्यसपछि यो इनर्जी रिसोर्सेस स्ट्राटेजिक प्लानिङ भनेर वेक्सको 2009मा बनाएको थियो होइन। त्यस बेला 30 वर्षको त्यो बेला टिम लिडर म आफै थिएँ होइन। त्यो त गभर्मेन्टले हामीले वेक्सलाई बुझायौँ, 1 करोडको प्रोजेक्ट थियो, 1 करोडको 2 वर्ष लगाएर अध्ययन गरेको हामीलाई वेक्सलाई बुझायौँ। वेक्सले त्यो गभर्मेन्टले एप्रुभ अहिलेसम्म पनि गरेको छैन, किन गर्नु पऱ्यो र। त्यसपछि त्यसको केही वर्षपछि 40 इयर प्लान भनेर भन्यो, झन्डै 2 करोडको यो वेक्सको बजेटले। अब त्यो पनि गभर्मेन्टलाई बुझायो, त्यो पनि बुझाउने मात्रै हो तर एप्रुभ के पनि नहुने। त्यसैले मैले भन्नु खोजेको के भने यो प्लान मात्रै बनाएर हुँदैन, इम्प्लिमेन्टेबल हुनु पर्यो। हेर्नु न, हामी चाहिँ +2मा पढ्दाखेरि 2 वर्ष पढ्छौँ, 2 वर्षभित्र हाम्रो एचिभमेन्ट के त 90% मार्क ल्याउने हो। मेहनत गरेन भने त कोही फेलै हुन्छ नि। प्लानिङ कमिसनले यही गर्छु यही गर्छु भनेर अहिलेको इतिहासमा कुनै पनि एचिभ भएको छैन। प्लानिङ कमिसनलाई हामीले फेल पार्नु हुँदैन। त्यो बनाउने मान्छेहरू को त? टार्गेट लेख्यो, 3 महिनापछि त्यो मान्छे मेम्बर पनि हुँदैन, भाइस चान्सलर पनि, चेयरम्यान पनि हुँदैन, कोही पनि हुँदैन। टार्गेट लेख्यो, त्यसमा काम सकियो, खै त पनि रिवार्ड एन्ड पनिसमेन्ट। त्यसैले मेरो त एउटा आग्रह के भने प्लानिङ कमिसनले यस्तो आधारपत्र बनाउँदाखेरि इम्प्लिमेन्टेबल हुनु पर्यो कि इम्प्लिमेन्ट यो त खालि लेख्ने हो भनेपछि त यसको केही महत्त्व पनि हुँदैन। अब देखिहाल्नुभयो पूर्ववक्ताहरूले भनेको यही आधारपत्रमा पनि कति कन्ट्रोभर्सी छ होइन, त्यो कन्ट्रोभर्सीहरू सबै हटाउनु पर्यो होइन। एउटा कुरा त्यो भयो। यो चाहिँ कन्भिनियन्ट हुनु पर्यो। म पनि एउटा उदाहरण दिन्छु। यो मुस्ताङतिर है, त्यहाँ सोलर इन्सुलेसन भ्यालु एकदम हाई छ। नेपालको एभरेज हेर्ने हो भने 4.5 to 4.7 kilowatt hour per meter square per day peak sun भन्छ। अब यो मुस्ताङतिर अधिकांश एरियामा 6 आवरको पिक सन छ, 6 आवरको। त्यहाँ डोनरहरूले यति त्यो सोलर कुकरहरू दिएछ होइन, सोलर होम सिस्टम इलेक्ट्रिसिटीको त होइन, खास गरी थर्मलको यति फ्री अफ कस्ट दिएछ कि यति राम्रा राम्रा चम्किला होइन प्याराबोलिक कुकरहरू। र म लोमाङथाङसम्म माथिसम्म पुगेको थिएँ, हरेक ठाउँमा जाँदाखेरि यो च्यास्या पसलमा सबै ठाउँमा ब्याकयार्डमा फालिरहेको हुन्छ, एकदम राम्रो है, ट्र्याकिङ गर्नुहुने सबै। अनि मैले सोधेँ, किन तपाईँले यस्तो घाम लाग्छ, यस्तो चाहिँ किन प्रयोग नगरेको भन्दाखेरि मलाई जवाफ दिए, यो घाम मेरो किचन घरभित्र रे, यो प्याराबोलिक कुकर मेरो घर किचन बाहिर रे, हरेकपल्ट आएर यो 15-15 मिनटमा सोलर कहाँ छ भनेर मिलाउनु पर्ने, यो गर्नुपर्ने, खाइ यो हुँदैन भनेर उसले। अनि तपाईँ कसरी यो सामान चिया सिया बेच्नुहुन्छ भन्दा एलपिजी युज गर्छु नि भन्यो। अनि एलपिजीको कति पर्छ अरे भन्दाखेरि त्यस बेला पोखराबाट त्यहाँसम्म ल्याउँदाखेरि 5,000देखि 60,000सम्म। यो त महँगो नि भयो, के फरक पर्छ मलाई, चिया एक कपको 150 तिर्ने तपाईँ छँदैछ होइन, this is convenient for me, okay fine.
जबसम्म मान्छे तिर्ने हुन्छ, टेक्नोलोजीको मतलब छैन। यो it has to be convenient भन्ने कुरा यो साँचो कुरा हो नि त। त्यसैले म रेकनलाई के आग्रह गर्न चाहन्छु, साथीहरूलाई पनि तपाईँहरू आफ्नो आफ्नो क्षेत्रमा रिन्युएबलमा पोख्त होला, तर जहिले पनि एउटा क्वेसन, एउटा कुरा मनमा राख्नुहोस्, is it going to be convenient to the people? Is it going to the, अघि बायोग्यासको plant 6 cubic meter, 10 cubic meter, forget, it has become history. गाउँमा पनि मान्छेहरू यति वेल टु do भइसक्यो, तपाईँले सुन्नुभयो होला हाम्रो पभर्टी 3%ले घटिया छ भनेर, यो साँच्चै नै हो। गाउँमा म बराबर जाँदाखेरि पहिलाको कन्डिसन र अहिले कन्डिसन आकाश जमिनको फरक भइसकेको छ। यो त डिफ्रेन्ट कुरा हो है। त्यसैले is it convenient, त्यो चाहिँ एउटा हेर्नु होला। अर्को एउटा कुरा मलाई एकदम घट लागेको, वालिङ नगरपालिका भन्ने छ नि, त्यहाँको मेयर के खड्काजीको हाम्रो गुणराज ढकालजीले मलाई एउटा एट्याचमेन्ट पठाएको थियो। ए गुणराजजी ढकाल होइन, अर्को मेरो दिनेश शर्मा काफ्ले भन्नेले पठाएको थियो। त्यो मैले झन्डै 1 घन्टा 24 मिनटको त्यो रहेछ। ती हेर्दाखेरि त ओहो, प्रधानमन्त्री त यसलाई पो बनाउनु पर्ने जस्तो। तपाईँले त्यो म रेकनलाई फरवार्ड गरिदिन्छु, त्यो एकचोटि पढ्नुहोस्। त्यो वालिङको नगरपालिकाले मेयरले भनेको उसको एकदम मलाई घट लागेको के भने लोकल गभर्मेन्ट र यो हाम्रो फेडरल गभर्मेन्टको संविधानमा कुनै लिङ्क छैन र लिङ्क नभएकोले मेरो नगरपालिकाले सरकारले पैसा अलमोस्ट दिएकै छैन र नदिएकोमा मलाई एकदम खुसी छ। जति पैसा बढी दियो त्यति कन्ट्रोल बढी हुन्छ, पैसा नदिएपछि I am free, I do what I can do, what I want to do भन्ने उहाँले चाहिँ एक्जाम्पलको रूपमा वालिङलाई आइओटी, आइसिटी पनि होइन, इन्टरनेट अफ थिङ्स त्यति डेभलप गरिसकेको, यति गरेको छ कि मलाई त लाग्छ उहाँलाई सबै कज बेहोर्ने गरिकन उहाँलाई एकचोटि ल्याउँ, यो यहाँ लेक्चर गर्नु दिउँ। यति राम्रो, यति राम्रो त्यो वालिङलाई त उनले झन्डै गोल वान वालिङको डब्लो भनेकै वन्डरफुल भनेर भनेको छ कि। त्यसैले त्यो पोसिबल छ। मैले भन्न खोजेको के भने जे गर्नुहुन्छ प्र्याक्टिकली गर्नु सक्ने, that is what they are doing है। अब अर्को एउटा नि यो आधारपत्रकै सम्बन्धी म पनि कुनै जमानामा त्यो नेसनल प्लानिङ कमिसनमा यो पास हुने एउटा कमिटी छ कि राष्ट्रिय, ल होइन तपाईँले उहाँले कहिले सुन्न पाउँदैन भनेर भनेर एनिवे छोटकरीमा भन्छु म, यो विकास समिति भन्ने एउटा हुँदो रहेछ होइन, त्यहाँ 2-2 वर्षको टर्म हुन्छ। म पनि कुनै जमानामा मलाई विकास समितिको मेम्बर भनेको छ, तर 2 वर्षसम्म मैले कुनै पनि मिटिङ एटेन्डै गरेन, बोलाउँदै बोलाएन। त्यसैले यो पनि त्यो विकास समितिबाटै पास भएको, अब पास भइसक्यो केही गर्न सकिँदैन भन्ने कुरा आएछ होइन, त्यो अर्कै कुरा भयो। भन्नाले यो विकास समितिमा पनि यसरी जस्तो सुवर्ण कपाली भयो, अरू साथीहरूले कमेन्ट गर्न सक्ने मान्छेहरू त्यहाँ हुनु पर्यो नि, तर हुँदैन। जसले केही बोल्न सक्छ, केही कन्ट्रिब्युट गर्न सक्छ, त्यस्ता मान्छेहरू हुँदैन है। त्यसैले यो पोलिसीको ठुलो कुराहरू हो होइन। अब म अन्ततिर मलाई उहाँले भनेकोले म छोटकरीमा भन्छु। त्यसैले यो रिन्युएबल इनर्जीले प्राइभेट सेक्टरले काम गर्नको लागि यो सेक्टरमा लागि पर्ने मान्छेहरूले मात्रै गर्न सक्दैन। मैले जहिले पनि भन्न गइरहेको छु कि blending of technology with social science. यो इकोनोमिस्टहरू हुन्छ नि, त्रिभुवन विश्वविद्यालय अरू विश्वविद्यालयमा नन टेक्निकल विषयहरू पढ्ने हुन्छन् नि, अधिकांश उनीहरू नै हो लयर बन्ने, मन्त्री बन्ने, यो बन्ने के। इन्जिनियर सिन्जिनियर त हामी त घोडा जस्तो सिधा आफ्नो विषय हेरेर सिद्धि, दायाँ बायाँ हामीलाई थाहा पनि हुँदैन, थाहा भए पनि कसैले इन्जिनियर हो त्यसलाई इकोनोमिक्सको सोसियल साइन्सको के थाहा। त्यसैले यो युनिभर्सिटीमा जहाँ सोसियल साइन्सको एमबिए इत्यादि कुरा हुन्छ त्यहाँ चाहिँ रेकनले एकदम अवेरनेस प्रोग्राम बुकलेटको रूपमा 2-3 घन्टा लेक्चर दिनेको रूपमा दियो भने उनीहरूको भिजनै चेन्ज हुन्छ। र त्यही भिजन चेन्ज हुने त्यो सुन्ने मान्छे 100जना मध्ये 5जनाको मात्र ओह यो त हो नि रहेछ, हो नि गर्नुपर्ने भयो भने it will be a great success है। त्यसैले awareness in the academic world र अवेरनेस इन the municipality अरू अरू ठाउँमा पनि यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यसको साथसाथै यो एनआरएन्सहरू पनि बाहिर अब वेल टु do एनआरएन्सहरू संसारभरि छन् है, उनीहरूमध्ये पनि यो रिन्युएबलमा जसलाई चाहिँ चासो छ उनीहरूलाई हामीले रेकनले बोलाउन सक्यो भने ठुलो एचिभमेन्ट हुनसक्छ। र त्यति मात्रै होइन, एकाडेमिक एकदम प्रोफेसर डक्टर गरे मात्रै होइन कि इन्भाइरोमेन्ट मात्रै होइन कि नेपालमा केही काम गरेर ठुलो उपलब्धि, ठुलो समाजसेवा गरेको। जस्तो लास्ट रेकनको प्रोग्राममा मैले एउटा नाउँ सुने, डाक्टर गङ्गा माझी, गङ्गा माझी, जसले आफ्नो नाउँ पनि लेख्न सक्दैन ऊ डक्टर, किनभने यसले माछा पालनमा यस्तो राम्रो काम गर्यो, इन्डियाको एकाडेमिक मान्छेहरू पनि आएर उसित कन्सल्ट गर्न आउने हुँदा हुँदा जनताले यति जान्ने भयो कि उसको सानो अफिस खडा गरेर बाहिर डाक्टर गङ्गा माझी भनेर जनताले साइनबोर्ड लेख्ने भित्र बाहिर। त्यस्ता मान्छेहरू त कति छन् कति छन् है। हाम्रो सदाबहार मन्त्रीज्यू गणेश शाहज्यूलाई उहाँलाई मैले रेस्पेक्ट गर्ने भनेको कुरा के भने, he knows who knows what in this country, he is a encyclopedia. त्यसैले यो कुरा प्रचारै गर्नु पर्यो। केही कुरा तपाईँलाई डिफिकल्ट भयो भने गणेश शाहलाई फोन गर्नु, यो विषयमा को छ नेपालमा भन्यो भने 99% of the time he will tell you who knows what in this country. र जो मान्छेले आफूलाई आफ्नो एरियामा उहाँ विज्ञ होला, तर आफ्नो एरिया भन्दा पनि कुन मान्छेले कुन कुरा डिटेलमा थाहा छ भन्ने मान्छे नै लिडर हुन लायक हुन्छ कि। त्यसैले हाम्रो उहाँ सदाबहार लिडर। अब यति भन्दै म बिदा लिन चाहन्छु। तर एउटा कुरा यसमा धेरै कन्ट्रोभर्सीहरू छ, धेरै कन्ट्रोभर्सी। आज कमसेकम यो ग्रामीण ऊर्जा हो कि वैकल्पिक ऊर्जा हो कि रिन्युएबल इनर्जी हो, नवीकरणीय ऊर्जा, एउटा वर्डमा हाम्रो यो अडियन्सले यो गर्ने भनेर पास गर्नु पर्यो होइन, कमसेकम त्यो त गरौँ। अनि अरू थुप्रो कन्ट्रोभर्सीहरू हटाउँ। र अर्को एउटा मैले के भन्नु, लास्ट पोइन्ट मेरो, हाम्रो नेपालको ट्रेड डेफिसिट भनेको हाम्रो बजेट जति छ त्यति नै ट्रेड डेफिसिट। यो के हो? यतिका डाइरेक्टरी हेऱ्यो भने 60,000 मास्टर लेभलको साइन्स र इन्जिनियरिङ गर्ने मान्छेहरू छन् होइन। हाम्रो यो पानीको होइन 30 वर्ष भइसक्यो। यो ब्लेम त पोलिटिसियनलाई मात्रै होइन, इन्जिनियरहरूले पनि लिनुपर्छ होइन। यो मेलाम्चीको फेलर हुने त हामी इन्जिनियर हाम्रो पनि हो नि होइन, धेरै कुरा। त्यसैले what the hell we engineers are doing, यो पनि हेर्नु पऱ्यो। र ट्रेड डेफिसिटलाई रिन्युएबल इनर्जीले अघि कुरा आयो कति पर्सेन्ट जिडिपीमा गर्छ, कति के गर्न सकिन्छ, त्यो स्पष्ट रूपमा हुनु पऱ्यो। र ट्रेड डेफिसिटलाई तुरुन्तै हटाउन सक्ने कुरा म के भन्न सकिन्छ, युज इलेक्ट्रिकल एप्लायन्सेसहरू, इन्डक्सन कुकर युज गर्नुहोस् होइन, इन्फ्रारेड युज गर्नुहोस्। तपाईँको काठमाडौँ भ्याली मात्रै 6 लाख घरधुरीहरू छन्। यो आधी घरधुरी त वेल टु do मान्छेको हो, उसको रुफटप एरिया भने झन्डै मिनिमम 15 स्क्वायर मिटर छ सनसाइन हुने। त्यसमा 1.5 किलोवाट मात्रै राख्यो भने 6 किलोवाट our every day हुन्छ। त्यो हरेक घरलाई आफ्नो ऊर्जाले आफै मात्रै गर्यो भने त्यसमा ट्रेड डेफिसिट, एलपिजी अहिले 36 अरबको त एलपिजी हामी इम्पोर्ट गर्छौँ। त्यसको यहाँ कुरा लेखौँ न लास्ट सेन्टेन्समा होइन, यो हाम्रो बनाउने डकुमेन्टमा कमसेकम यो 25% एलपिजी हटाउने, यो गर्ने, यो गर्ने, यो गर्ने। र हामी गभर्मेन्टलाई नपर्खौँ कि हामी जनता कहाँ जाउँ, डेमोन्स्ट्रेसन गरौँ होइन। अब लेख्ने बोल्ने कुरा गयो, देखाउने, छुन दिने, पकाउन दिने होइन। When people will see, they can touch, they can see for themselves, then it will be implemented.
तपाईँले कर्णाली राजमार्गमा जानु भने बाटोको सबै घरमा चाहिँ सोलर you can C. तपाईँ यहाँ जानुहोस्, यो बाटो बिपी राजमार्ग, त्यो सबैतिर चाहिँ सोलर देखिन्छ। अब त्यसको युटिलिटिजको कुरो कति गरेको छ कति गरेको छैन। अब बायोग्यासको कुरो गर्दाखेरि मैले खालि अब यहाँ धेरैजना आउनुहुन्छ, एक लाइनले नाउँ साउ सबैजनाले सबैजनालाई चिन्नु, सबै ड्यासमा आसीन हाम्रो सबै गण्यमान्य व्यक्तिहरूको नाउँ धेरै ल्याउने जान्छ। हामी सबैजनालाई पहिले नमस्कार। यहाँ उपस्थितहरूले पनि पछि पछि आउनेहरूले बढी बढी कुरो सुने जस्तो लाग्यो। सुरुमा आउने गफ सुन्यो, पछि आउने गहकिलो कुरो सुन्यो। त्यो गहकिलो कुरोलाई अब चाहिँ प्रोफेसर साहेबको भाषामा गफ गर्ने होइन कि कार्यान्वयन गर्ने हो, डिमोन्स्ट्रेट गर्ने हो। र टेक्नोलोजी भन्ने चिजको बारेमा मेरो के छ भने युजर्स फ्रेन्डली भयो भने त्यो सरकारको नीतिभन्दा अगाडि त्यो पुगिजाँदो रहेछ। यो मोबाइल पुऱ्याउनुले कसले गरेको थियो र?
मैले यो बाबुलाई सोधेँ त्यो कुन टेलिभिजन, अनलाइन टेलिभिजनहरूले कति छ कति होइन कि भने टेक्नोलोजी भनेको अब नवीकरणीय ऊर्जामा जुन प्रविधिको जुन रिभोल्युसन भन्छु मैले, त्यसलाई चाहिँ प्राइभेट सेक्टरले चाहिँ क्याच गर्नुपर्छ भन्ने मलाई लाग्छ। म चाहिँ सर्टेनली गभर्मेन्टको यो आधारपत्रले सहयोग गर्यो भने चाहिँ अलिकता स्मुथ होला, तर खाल्टो खाल्टी रोडमा पनि त गाडी त चलिरहन्छ नि। त्यसैले अहिले गयो भने अहिले यो जुन यो आधारपत्रमा जुन यो छलफल भएको मलाई लाग्छ it is very timely. Timely भन्दा अलि लेट भएको, तर चाहिँ यसलाई लेट भएको छैन, किनभने अघि चाहिँ यसमा पारित भइसक्यो केही हुँदैन, संविधान त फेरिदियो त जनताले, यो आधारपत्र हामीले फेर्नु कुन ठुलो कुरो हो भन्छु मैले। त्यसैले आधारपत्रको बारेमा पहिलोचोटि छलफल हुँदाखेरि हामीले अघि नै उहाँ डाक्टर साहबले भने जस्तै मैले हाम्रो गुणराजीले भन्दै थिएँ, हामी चाहिँ नवीकरणीय ऊर्जा मान्य र नेता को हो भन्ने चाहिँ एउटा लिस्ट बनाऊँ र जगन्नाथ प्रोफेसर साहबले बोलाएर चाहिँ इतिहासको कालखण्डदेखि आगामी चुनौती फर्दर च्यालेन्जेसको बारेमा चाहिँ हामी चाहिँ मान्यजीहरू, मान्य भन्दाखेरि दुइटै मान्य भन्छु म, प्रदेशको र फेडरल गभर्मेन्टको, र उनीहरूको 50 लाख रुपियाँ छ है, तपाईँहरूलाई थाहा छ, सेन्ट्रल मान्यको 50 लाख रुपियाँ छ नि त्यो प्रोजेक्ट गर्ने, तिनीहरू सबैलाई चाहिँ 1 लाख 2 लाखको चाहिँ प्रोजेक्ट गरेर चाहिँ गरिबलाई चाहिँ नवीकरणीय ऊर्जा चाहिँ अझै पनि is a energy for the poor people, यो रिचको लागि चाहिँ धेरै होइन भन्ने एउटा कन्सेप्ट थियो पहिले। तर मलाई अहिले के लागिरहेछ, म दिन प्रतिदिन घोत्ली जाँदाखेरि सबभन्दा धनी मान्छे नेपालको चाहिँ अब नवीकरणीय ऊर्जामा अस्ति चाहिँ ओलीजी प्रचण्डजी को को थियो मैले टिभी त हेर्न पाएको छैन, सही त गरेँ, थाहा छ कि छैन तपाईँहरूलाई? कसलाई थाहा छ? यहाँ चाहिँ लगानी सम्मेलन भएको थियो, त्यो लगानी सम्मेलनमा मैले बुझाएको छैन, कहिले 200 मेगावाटको हुन्छ, कहिले 600 मेगावाटको कुरो आइरहेको छ, कुन प्रोफेसर साहबले हेर्नुभयो होला। त्यसैले मेरो अहिले के छ भने रिकोनले दुई तिनवटा, एउटा त नेतावाला भनिहालेँ, अर्को चाहिँ नवीकरणीय ऊर्जा लगानी सम्मेलन चाहिँ एउटा चाहिँ गरौँ। नवीकरणीय ऊर्जामा कहाँ कहाँबाट लगानी हुन सक्छ, पब्लिक प्राइभेट पार्टनरसिपको होला कि, हाम्रो कोअपरेटिभको होला कि, हाम्रो धन्यमान यो हुन्छ नि च्यारिटीको पैसाबाट हुन्छ कि। त्यसैले मेरो दोस्रो के हो भने यसमा चाहिँ इन्भेस्टमेन्ट गराउनेतिरको के के सम्भावनाहरू छ। सायद मलाई लाग्छ हाम्रो फेरि देवेन्द्रजीले यो कुरोलाई अलिकता टच गर्नुभयो जस्तो लाग्छ होइन देवेन्द्रजीले, हो कि? अब यसलाई चाहिँ अन्टरप्रेनरसिप, नवीकरणीय ऊर्जा पनि एउटा उद्यम हो भन्ने किसिमले चाहिँ सोच्नु पर्यो। नवीकरणीय ऊर्जा हिजोसम्म च्यारिटी थियो, दान थियो। अब हाम्रो कुशल गुरुङजी यहाँ हुनुहुन्छ, हामी फोहोरबाट मोहर बनाएर कति करोड कमाउने भने म त जसले पनि मनमा बसिरहन्छु। 2-4 वर्ष कुशलले पैसा कमाएपछि हाम्रो चाहिँ यो बायोग्यासको जति गरेर पनि यो नवीकरणीय ऊर्जाबाट प्रायोजित। हाम्रो केआर खनालजी यहाँ हुनुहुन्छ, अघि जिस्काउँदै थिएँ मैले। अब सोलर सिस्टम भनेको अब त्यसपछि सोलर कुकिङको कुरो होला। मैले यहाँ एकजना दुई तिनवटा चिज चेपेको छु, what you can do. अब यो आधारपत्रको बारेमा धेरैजनाले सबै कुरोहरू राख्नुभयो। पहिले डेफिनेसन त के हो, हाम्रो नाम नै यसको लागि डेफिनेसन हो। हामी चाहिँ renewable energy confederation of Nepal हो। त्यसैले यहाँ हामी सबैले भाषण गर्नु पर्यो, बोल्नु पर्यो, लेख्नु पर्यो भने what will word the use, नवीकरणीय ऊर्जा बन्ने, सकिन्छ भने एपिसीको नाउँ पनि परिवर्तन गराउनेतिर लाग्ने भन्छु मैले त। किनभने अब चाहिँ नवीकरणीय वैकल्पिक ऊर्जा होइन, it is not the alternative, it is the renewable energy भन्नेतिरको चाहिँ एउटा अभियान चाल्नुपर्छ भन्ने मलाई लाग्छ। हिजो पो वैकल्पिक थियो, बत्ती नहुँदाखेरि चाहिँ त्यो ल्याउने। मैले भन्न खोजेको भने यो गरिबदेखि विनोद चौधरीसम्म कुरो किन गरेको भने अब चाहिँ नवीकरणीय ऊर्जामा चाहिँ ध्यान गएको छ, लगानीतिर लागेको छ र त्यसैले सोसाइटीको ब्रोडर स्पेक्ट्रमलाई हामी समातेर चाहिँ नवीकरणीय ऊर्जामा चाहिँ नीति निर्माताहरूलाई छ भने पोलिटिसियनलाई बोलाउँ, त्यसमा त अब हामी बोलाइहाल्छौँ। वर्तमान मान्ने, पूर्व मान्ने, पूर्व सभासद, तिनीहरूलाई सबलाई यहाँ चाहिँ छटपटी छ, के गरौँ के गरौँ भन्ने छ।
हाम्रो पार्टीले पनि कार्यकर्तालाई काम दिएको छैन, कङ्ग्रेसले पनि दिएको छैन। केही नभए जाउँ नवीकरणीय ऊर्जामा काम गरिरहेको छौँ भन्ने त आउँछ नि। त्यसैले जति पोलिटिकल सिनारीको व्यक्तिहरूलाई ल्याएर चाहिँ हामी काम गरौँ। एक दोस्रो, हाम्रो जगन्नाथ सरलाई साक्षी राखेर मैले यहाँ पढ्दै थिएँ, एक ठाउँमा लेख्या छ यो नवीकरणीय ऊर्जा प्रविधि प्रवर्धन के भन्ने शब्द छ एउटा, तर हामी कहाँ नवीकरणीय ऊर्जा टेक्नोलोजीको बारेमा चाहिँ we are very much less knowledge. किनभने हामी टेक्नोलोजी भनेको इक्विपमेन्ट किन्नेलाई टेक्नोलोजी बुझ्ने पर्सेप्सन छ जस्तो मैले बुझ्छु। त्यसैले रिन्युएबल इनर्जी टेक्नोलोजी ट्रान्सफर या के भन्ने शब्द चाहिँ हाम्रो सरले एउटा दिनु पर्यो र त्यो अभियानलाई पनि चलाउनु पर्यो। र त्यसलाई चाहिँ हामीहरू प्रोत्साहनको कुरोले मैले हाम्रो अध्यक्षजीलाई भन्दै थिएँ, कमसेकम मैले एकचोटि गराएको पनि त्यो त कन्टिन्युएसन भएन। मैले चैतन्य मिश्रालाई, चैतन्य के चौधरीजीलाई लगेर चाहिँ एउटा स्कुलको टिचर्सहरूलाई चाहिँ हामीले चाहिँ नवीकरणीय ऊर्जाको बारेमा चाहिँ गरेको थियौँ। अस्ति पनि मलाई लाग्छ मैले पूर्णजीलाई एउटा मेसेज लेखेको थिएँ, यो Science Teachers Association of Nepal चाहिँ स्ट्यान्ड या रिकास्ट यस्तो संस्थाहरूसम्म गएर चाहिँ हाम्रो जगन्नाथ श्रेष्ठ जस्तो 10-20 जना पाइहाल्छौँ। मैले उहाँ अध्यक्षजीलाई भन्दै थिएँ 10-20 हजार रुपियाँ एउटा स्कुलमा गरौँ, किनभने सोर्स व्यक्तिलाई अलिकता लगौँ, त्यहाँ खाजासाजा खुवाउँ। त्यो चाहिँ अहिले स्कुल स्कुलमा चाहिँ नयाँ पुस्तामा चाहिँ सोसल साइन्सेसवालाहरूलाई पनि नवीकरणीय ऊर्जा, किनभने नवीकरणीय ऊर्जा चाहिँ सोसो इकोनोमिक ट्रान्सफर्मेसनको मेन टुल्स हो। यो कुरोले चाहिँ हामी बुझाउन सकिरहेको छैनौँ जस्तो मलाई लाग्छ। मैले जगन्नाथ श्रेष्ठ साहबको यो एकचोटि हामीले रचन कल्चरमा ठुलो कार्यक्रम गरेको थियो, उहाँले चाहिँ एसएलसीमा 80% फेल हुने मान्छे चाहिँ ऊर्जाको पहुँचमा नभएपछि मैले चाहिँ जति शिक्षा मन्त्रीहरूलाई भेट भयो भने लाइट फर the education भन्ने अभियान पनि चलाउनु पर्छ। त्यसैले शिक्षा मन्त्रीजीलाई ल्याएर पनि शिक्षाको लागि ऊर्जा र ऊर्जा शिक्षा दुइटैलाई कोअर्डिनेट गरेर चाहिँ बरु मन्त्रीजीलाई ल्याएर चाहिँ जगन्नाथ श्रेष्ठले चाहिँ 45 मिनटको लेक्चर उहाँलाई प्रेजेन्टेसन सुनाएर गऱ्यो भने चाहिँ हामीले यो सेक्टरलाई चाहिँ अगाडि। त्यसैले एजुकेसन टेक्नोलोजी यो क्षेत्रमा पनि हामी चाहिँ लाग्यौँ। अब यो लगानीको कुरो मैले अघि हाम्रो फेरि हाम्रो देवेन्द्रजीको कुरो गर्छु। यो सडक गयो भने चाहिँ त्यो सँगसँगै ट्रेड डिफिसिटको लागि सामान गयो, तर हामीले व्यापार गर्न सकेनौँ त्यहाँ। त्यसैले रिकोनले अब चाहिँ सडक सँगसँगै त्यहाँ मेरो व्यापार के हुन्छ भन्ने पनि जानेतिरको त्यो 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 फ्रम that angle बाटो हिँड्दाखेरि चाहिँ हामी चाहिँ यो ठाउँमा मेरो के व्यापार हुन्छ नवीकरणीय ऊर्जाको। अब अघि उहाँले बायोग्यास एलपिजीको बारेमा अहिले चाहिँ धेरै ठुलो डिबेट चलिरहेछ। म अस्ति कर्णाली प्रदेशको योजना आयोगको सदस्यले म यही कुरा गर्दाखेरि चाहिँ 94% of the Karnali people are still cooking on the biomass. म झिल पऱ्यो, यही हो यथार्थ मन्त्रीज्यू भन्छ आएको डिटेल। भनेपछि बायोमासमा प्रोसेस, बायोमास के भन्छौँ हामीले, प्रोसेसमा के भन्छ यसलाई, बायोमासलाई कसरी त्यो सेफ हाम्रो हुनुहुन्छ नि यहाँ के अरे माधव सर के भन्छ, यो शब्दै आएन मलाई, safe cooking, clean cooking, clean कुकिङलाई कसरी हामीले चाहिँ गर्नेतिर पनि जानुपर्ने। किनभने यो एलपिजी चाहिँ 150 रुपियाँ चिया खानालाई हो, तर भात खानालाई त फेरि बायोमासै युज गर्छ, हेर्नुहोस् है त्यो सडकको सँगसँगै। त्यसैले त्यसलाई कसरी गर्ने बारेमा चाहिँ यसलाई चाहिँ अलि रिन्युएबल इनर्जी चाहिँ हेल्थ पर्सपेक्टिभबाट पनि हामीले बुझाउनु पर्यो। पऱ्यो भने चाहिँ म स्वास्थ्य मन्त्रीज्यूलाई पनि ल्याइदिन्छु। योभन्दा पूर्व स्वास्थ्य मन्त्री अहिलेको वर्तमान के भन्छ सांसद खगराज अधिकारीजीहरू ल्याएर पनि यो कुरो गरौँ। भनेको यो रिन्युएबल इनर्जीको सोलरको एउटा छ, बायोमासको अर्को छ, माइक्रो हाइड्रोको अर्को छ, विभिन्न पर्सपेक्टिभबाट चाहिँ यसलाई चाहिँ अगाडि बढाउँ। र मैले तेस्रो भन्न खोजेँ कि मैले एउटा चाहिँ इन्भेस्टमेन्ट समिट चाहिँ गरौँ, रिन्युएबल इनर्जी इन्भेस्टमेन्ट फोरम भन्ने कि के के भन्नु, अब शब्द चाहिँ सुन्ने हो होइन। आज के शब्द भन्यो, हामी वर्कसप भन्यौँ, त्यसलाई कुन शब्द भन्यो त्यो चाहिँ मलाई थाहा छैन, तर क्याची वर्ड गरौँ, कन्क्लेभ भन्ने कि समिट भन्ने कि फोरम भन्ने कि के भन्ने हो, त्यहाँ चाहिँ ल्याएर चाहिँ हामी चाहिँ गरौँ।
लास्टली के छ भने हामी कहाँ यो सबै कुरोहरू गर्दा गर्दै पनि मैले यो पानी बिजुलीको कुरो गर्न गयो भने मैले कुलमान घिसिङजीलाई भनेको थिएँ, तपाईँको फोटो चाहिँ राखेको छ भएको यहाँ नारायणजी हुनुहुन्छ कि सम्झिनुहुन्छ, वर्षमान पुन्जी हुनुहुन्थ्यो, एउटा पोलमा कुलमान घिसिङको फोटो छ, त्यो पोल चाहिँ बाङ्गो छ। भने के हो भने हाम्रो ह्युमन रिसोर्सेसको इन्डिकेटर छ त्यो। हामी एउटा प्यानल फिट गर्न सक्दैनौँ, एउटा हामीले पोल ठाडो चाहिँ भर्टिकली तपाईँले यदि हेर्नुभयो विद्युत प्राधिकरण, टेलिकम, हाम्रो ट्राफिकले कहिले राख्छ के त्यो एउटा राख्छ पोलमा, यो मैतीदेवी जाने भने त्यो एउटा फिक्स गरेर हाल्न जान्दैन, त्यो घुमिरहन्छ हामी के। भनेपछि मैले त्यसबाट केही या सडकमा हेर्नुभयो भने कहीँ पनि लेभल मिलेको यो गरेको छ भने त्यो के इन्डिकेट गर्छ भने हाम्रो ह्युमन रिसोर्सेसको ट्रेनिङ चाहिँ भेरी भेरी पुवर छ। त्यसैले हाम्रो फोर्थ मुभमेन्ट के हुनुपर्छ भने हामीले यो टेक्निकल ट्रेनिङ इन्स्टिच्युटसँग मिलेर, प्र्याक्टिकलहरू एक्सनसँग मिलेर हामीले चाहिँ अब कसरी नवीकरणीय ऊर्जाको चाहिँ ह्युमन रिसोर्सेस डेभलप गर्ने। त्यो 200 मेगावाटवालाको लागि पनि चाहियो एउटा म्यानेजर, त्यो पनि क्वालिफाइड, गाउँमा पनि घरमा पनि जोड्ने पनि मिस्त्री चाहिँ कसरी डेभलप गर्ने। त्यसैले यो ह्युमन रिसोर्सतिर अगाडि बढौँ। यति भनेर मलाई पुनः धेरै खुसी लागेको छ कि रिकोनले चाहिँ कमसेकम अहिले हामी धेरैचोटि भन्दै आएको पोलिसिजमा चाहिँ गर्ने, त्यो पोलिसीमा छलफल भएको छ। मेरो लास्टमा मेरो के अनुरोध छ भने यो डकुमेन्ट चाहिँ अब मैले त यो पढ्यो भने मलाई 3 महिना लाग्छ, किनभने म धेरै बुझ्दिनँ, तर मैले यहाँ सरसर्ती पढ्दाखेरि चाहिँ अलिअलि बुझिहाल्छु। तर कमसेकम हाम्रो रिकोन अन्तर्गतको एउटा टिमले चाहिँ 7-8 जना जो are involve in the policy making यसलाई पढौँ र एउटा डाक्टर साहबले भने जस्तै हाम्रो आधारपत्र के हो र त्यो बनाएर चाहिँ बरु ज्ञापन पत्र जस्तो गएर चाहिँ कमसेकम योजना आयोगको उपाध्यक्षजीलाई दिन जाउँ। तपाईँको आधारपत्रमा नमिलेको या हाम्रो सोच यो भएको भनेतिर चाहिँ अगाडि गयो भने चाहिँ यो त्यसैले यो पेपर पढ्नु पनि त्यतिकै जरुरी छ। Those are involve basically अलिकता यो पोलिसी म्याटरमा नारायणजी भयो, अरू अरू जो साथीहरू हुन्छ नि अलिकता गरेर यसलाई पढौँ, शब्दले के देखाउँछ त्यसलाई गरेर योजना आयोगलाई स्पष्टीकरण गरौँ। अब यो अहिले त के हो भने आधारपत्र हुन्जेलसम्म उहाँहरूलाई फुर्सद थिएन। मैले अघि भन्दै थिएँ हाम्रो अध्यक्षजीलाई, बरु जाउँ हाम्रो पुष्पराज कँडेलजीलाई हुन्छ कि ओलीजीलाई हुन्छ कि को को हुन्जीलाई फेरि भेटौँ र उहाँहरूलाई चाहिँ सँग चाहिँ फेरि यो कस्तो छ भने यो सरकार र प्राइभेट सेक्टर के छ भने यो मार्क्सिजम एउटा भनाउँछ, युनिटी एन्ड स्ट्रगल।
भएको छ। र जहाँसम्म मैले बुझेको छु एइपिसी is very positive on that. अस्ति मेरो एइपिसीका प्लानर इभन मधुसूदनजीसँग पनि कुरा भएको थियो, होइन लिएर आउनु, त्यो राम्रो कुराहरू त जहिले पनि हामी इन्क्लुड गरिहाल्छौँ नि, त्यसमा धेरै रिड गर्नै पर्दैन भन्नुभएको छ। त्यो भएको भएर त्यसलाई अलिक पोजिटिभली नै लिउँ। त्यो अब उहाँहरूको कार्यक्रम थियो अथवा चाहिँ हाम्रो योजना आयोगको सदस्यज्यूले राज्यलाई त्यो वर्कसप गर्न सपोर्ट गर्नुभयो भएन, त्यो छोडौँ। अब जो बित गया सो बित गया होइन, अब आज र भोलिको लागि चाहिँ काम गरौँ न।
परिष्कृत हुनु पर्यो, अहिलेभन्दा अप्ठ्यारा गाह्राहरू चाहिँ कम हुनु पर्यो, सुरक्षित हुनु पर्यो, सभ्य र न्यायपूर्ण समाजको विकास हुनु पर्यो, स्वस्थ र सन्तुलित पर्यावरण हुनु पर्यो, सुशासन हुनु पर्यो, सबल लोकतन्त्र हुनु पर्यो, राष्ट्रिय एकता, सुरक्षा र समावेश। यी कुराहरू भयो भने सबै नेपाली सुखी हुन्छन् भनी चाहिँ यहाँ चाहिँ दिएको रहेछ। अब यो सबै गर्नलाई राष्ट्रिय रणनीति के त भन्दाखेरि तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने। अब यो भाषणैमा मात्र सीमित गर्ने कि होइन आउँछ सर, त्यो पनि आउँछ। अर्को दुई तिनवटा स्लाइड म सर पढेर सुनाउँछु। सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध सुनिश्चित गर्ने, आन्तरिक अन्तर्देशीय अन्तर आबद्धता एवं दिगो सहर बस्ती विकास गर्ने, उत्पादन उत्पादकता फेरि यहाँ आएको छ, पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा संरक्षण गर्ने, गरिबी निवारण, प्राकृतिक स्रोतको संरक्षण, सुदृढ सार्वजनिक सेवा इत्यादि कुराहरू चाहिँ रणनीतिमा चाहिँ यो राखेको छ। होइन, कसरी हुन्छ त त्यो ट्रान्सफर्मेसन कसरी हुन्छ भन्दा ट्रान्सफर्मेसन गर्ने तरिकाहरू, ट्रान्सफरका सम्भागहरू भनेका छन्। अब यो कुराहरू चाहिँ एउटा चाहिँ त्यसमध्ये जलविद्युतको कुरा आएको छ, उत्पादन उत्पादकत्वको कुरा आएको छ, अरू छन् अब सामाजिक सुरक्षा, शासकीय सुधार, यो गुणस्तरीय एकीकृत यातायात प्रणाली इत्यादि कुराहरू छन्। यीहरू गऱ्यो भने चाहिँ अघि भनेका कुराहरू उपलब्ध हुन्छन्। कुराहरू एकदम राम्रो छन् कि यो राम्रो लेखाएको छ, यो च्याप्टर चाहिँ राम्रो लेखाएको छ। त्यसपछिको च्याप्टरहरू चाहिँ त्यो इन्टिग्रेटेड छैन क्या, यहाँ भनेको कुराहरूको उल्टो उल्टो कुराहरू छ कि कतिपय ठाउँमा, त्यही हामीले हेर्नुपर्ने हो। अब यो दीर्घकालीन सोचका प्रमुख लक्ष्यहरू भनेर चाहिँ यो इन्डिकेटर्सहरू 31-32वटा छन् होइन। अघि भने कति सालै गर्ने भन्ने कुराहरू भयो नि। यो 15 वर्ष 15 पञ्चवर्षीय योजनाको अन्तिमसम्ममा के हुने भन्ने छ, रेट के भन्छ वृद्धि दर यहाँ छ कि अहिले के छ, कति हुनुपर्ने आर्थिक वृद्धि दर अहिले 6% पनि छैन, 10% गर्ने भनेको छ होइन। अब त्यो द्रुततर भनेको त्यही हो। अब त्यसै गरी म यो एउटा एउटा कुरा गरिरहनु, तपाईँहरूलाई इन्ट्रेस्ट छ भने भन्नु होला, म यो इमेल गरिदिन्छु तपाईँहरूलाई। यो विद्युतको कुरा गर्छौँ, जलविद्युत तथा नवीकरणीय ऊर्जा उत्पादन जडित क्षमता अहिले 1000 समथिङ छ, त्यसलाई चाहिँ 40,000 पुर्याउने। यो 25 वर्षको हो है, यो 25 वर्षको टार्गेट हो। अनि विद्युतको पहुँच प्राप्तमा अहिले 90% छ भने 100% पुर्याइदिने। अनि त्यसै गरी प्रति व्यक्ति विद्युत खपत 198 किलोवाट our छ, त्यसलाई 700 पुर्याउने होइन। 30 मिनटसम्मको दूरीमा यातायात पहुँच भएको परिवारको पर्सेन्टेज भनेको रोड एक्सेसबाट त्योभन्दा टाढा कोही पनि हुनु भएन इत्यादि यहाँ छ। 32-33वटा इन्डिकेटर्सहरू छन्। यो सबै part and parcel of that समृद्ध नेपाल र सुखी नेपाल। योसँग आधारित भएर हामीले अब रिन्युएबल इनर्जी र इनर्जीको चाहिँ कति योसँग पनि मेल खान्छ कि खाँदैन, प्राइभेट सेक्टरको ग्रोथको त उसले कुरा गरेकै छ, private sector is part and parcel of development.
अन्तर्गत हामीले क्यापासिटी बिल्डिङ मभन्दा नि मेरो ग्रुपको सरहरूले ठुलो प्रयास गर्नुभयो, जस अन्तर्गत अघि हाम्रो जगन्नाथ सरले पनि भन्नुभयो, यो आरई टेक्नोलोजी चाहिँ टेक्निकल मान्छेलाई मात्र होइन, यो चाहिँ सोसल साइन्सका स्टुडेन्टहरूलाई पनि युनिभर्सिटी कलेजमा पनि यो एटलिस्ट उहाँको भनाइ चाहिँ 10 घन्टाको कोर्स चाहिँ करिकुलम डेभलप गरेर डेभलप गर्नुपर्छ भन्नुभयो एउटा। अर्को चाहिँ यो बच्चैदेखि चाहिँ दिमागमा यो आरईको उपयोगिता हालिदियो भने त्यसले माथि गएर ठुलो रोल प्ले गर्छ भनेर एटलिस्ट अवेरनेस प्रोग्राम चाहिँ हायर सेकेन्डरी लेभल पनि गर्नुपर्छ भनेर भन्नुभएको छ, उहाँले भन्नुभएको थियो, त्यही लाग्यो। अर्को चाहिँ के भने यहाँ हाम्रो इन्जिनियर के अरे बन्नुहुन्छ, तर भोलि फिल्डमा काम गर्नु पऱ्यो भने काम गर्ने चाहिँ स्किल तुरुन्तै छैन, ह्यान्ड अन छैन। त्यसले गर्दाखेरि एउटा यस्तो टेक्निकल ग्रुपहरू त्यो तयार गर्ने कोर्स चाहियो जसले चाहिँ पढेको सब ट्रेनिङ सकेको भोलिपल्ट चाहिँ काम चाहिँ सुरु गर्न सकोस् भनेर, जस्तो सिटिबिटीमा त्यस्तो डेभलप गर्ने भनेर। अर्को चाहिँ यो रिन्युएबल एनर्जी टेक्नोलोजीको क्यापासिटी चाहिँ संस्थालाई उद्यमीलाई मात्र नभएर फार्मर्सहरूलाई पनि चाहिन्छ, उहाँहरूलाई पनि कसरी बेस्ट युटिलाइज गर्ने भन्ने कुराहरू क्यापासिटी बिल्डिङ चाहिन्छ भन्ने कुरा भयो। अर्को चाहिँ के भने आरई चाहिँ सक्सेसफुल केसेसहरू चाहिँ डेमो गर्ने प्रत्येक पालिकामा चाहिँ डेमो सेन्टर्स हुन पऱ्यो, जहाँ चाहिँ लगेर चाहिँ देखाउन सकियोस्। त्यस्तै अर्को चाहिँ यो लोकल एनर्जी युटिलिटिज प्रत्येक पालिकामा चाहे लोकल गभर्मेन्टै होस् अथवा प्राइभेट सेक्टरलाई जिम्मा, उसले चाहिँ त्यहाँ आरई चाहिँ टेक्नोलोजीसँग रिलेटेड चाहिँ अर्गनाइजेसन अथवा इन्टरप्राइजेस चाहिँ खडा गर्ने, बिक्री वितरण गर्ने सबै कुरा चाहिँ गर्न सकोस् भनेर त्यो कमर्सियल मोडालिटीमा पनि क्यापासिटी बिल्डिङ गर्नुपर्छ भन्ने कुरा आएको छ। अर्को चाहिँ यो अघि पनि धेरै उठ्यो, आरई सेक्टरमा इन्भल्भ भएको व्यक्तिहरूमा चाहिँ अन्टरप्रिनरसिप डेभलपमेन्टको चाहिँ चिजहरू हाल्न जरुरी छ भनेर अन्टरप्रिनरसिप डेभलपमेन्टको कस्टमाइज प्याकेजहरू चाहिँ दिने। अर्को चाहिँ यो उहाँहरूलाई चाहिँ सुरु गर्न मात्र, आरई इन्टरप्राइज सुरु गर्ने मात्र होइन, त्यसलाई प्रोपरली म्यानेज कसरी गर्ने, सस्टेन कसरी गर्ने भनेर म्यानेजरियल कम्पिटेटिभनेस बढोस् भन्नको लागि यो म्यानेजमेन्ट सेक्टरमा पनि क्यापासिटी बिल्डिङहरू दिने भन्ने कुरा भयो। अर्को चाहिँ सधैँ एपिसी यहाँबाट चाहिँ गाउँपालिकामा नगरपालिका पुग्दैन, त्यही कारण त्यही नै सर्भिस प्रोभाइडरहरू जन्माउनु पऱ्यो, क्यापेबल सर्भिस प्रोभाइडरहरू आरई सेक्टरमा, जसले गर्दा उनीहरूले सर्भिस त्यही दिन्छ। अर्को चाहिँ यो आरई प्रोडक्ट चाहिँ नेपालमा मात्र होइन, हामीले बाहिर पनि बेच्न सक्ने चाहिँ क्षमता चाहिँ उद्यमीमा बनाउनु पऱ्यो भनेर एक्सपोर्ट प्रमोसनसँग सम्बन्धित पनि क्यापासिटी बिल्डिङ गर्ने भन्ने। अर्को चाहिँ यो एनर्जी एफिसियन्सीको ठुलै कुरा आइरहेछ, त्यो एनर्जी एफिसियन्सी सम्बन्धीमा पनि दुवै लेभलमा चाहिँ दिने क्यापासिटी बिल्डिङ गर्ने भन्ने छ। अर्को क्यापासिटी बिल्डिङ फर इन्डस्ट्री
इन्डस्ट्री भनेको लोकल
कम्पनीहरूलाई बिल्डिङ गर्ने भन्ने कुरा हो होइन। अर्को चाहिँ यो कतिपय आरई उद्यमी, एक्जिस्टिङ उद्यमीहरू हुनुहुन्छ जसलाई चाहिँ एक्सपोर्ट इम्पोर्टको चाहिँ प्रोसिजर मात्र बताइदियो भने उहाँहरूको बिजनेसमा ठुलो चाहिँ परिवर्तन आउँछ। त्यस कारण एक्सपोर्ट इम्पोर्ट प्रोसिजर्स के के छ भनेर र त्यसमा लाग्ने चाहिँ लिगल चाहिँ बाइन्डिङ्सहरू के के छन् भन्ने कुरा जानकारी गराउन पनि क्यापासिटी बिल्डिङ गर्नु प्रोग्राम चाहिन्छ भनेर हाम्रो समूहले त्यही गरिहाल्ने।
अलिकति म यो एक्सपोर्ट प्रमोसनमा अलिकति बढाइदिन्छु।
हजुर हजुर, ठुलै सक्यो होला।
यो एक्सपोर्ट प्रमोसन भन्न खोजेको के हो भने यो एकदमै महत्त्वपूर्ण कुरा हो। हामी जहिले पनि हाम्रा चाहिँ नेताहरू हाम्रो चाहिँ डेफिसिट बजेट भयो, डेफिसिट बजेट भयो, अब हामीले के पठाउने भन्दाखेरि गार्मेन्ट अनि ह्यान्डिक्राफ्ट अनि त्यसपछि कार्पेट यस्तै यस्तै चिजहरू भनिरहेको छ। तर हामी अघि हाम्रो सरहरूले पनि भन्नुभयो के अरे बर्मामा सामान पठाइरहेको छ भन्नुभयो होइन। त्यसैले गर्दाखेरि के भने एक्सपोर्ट प्रमोसन भन्न खोजेको के हो भने हाम्रो प्रडक्टलाई विभिन्न देशहरूमा जब एक्जिबिसन हुन्छ त्यहाँ लगेर देखाउनु पर्यो र त्यहाँको प्रमोसनको व्यवस्था सबै सरकारले गर्नु पर्यो। किनभने सरकारले भोलि हामीले भोलि सामान बेच्दाखेरि सरकारलाई त डलर आउँछ नि, हामी त यसै पनि काम गरिरहेको छौँ उसै पनि काम गरिरहेको छौँ, तर यसमा चाहिँ प्रमोसन सरकारले गर्ने, सरकारले भोलि डलर आउँछ। त्यस कारण त्यो हिसाबले चाहिँ उहाँहरूलाई कन्भिन्स गर्नु पऱ्यो कि चाहिँ विभिन्न देशहरूमा एक्जिबिसन हुँदाखेरि हामीलाई हाम्रो सामान चाहिँ लगेर त्यहाँ प्रमोसन, जस्तै हाम्रो भ्रिकुटी मण्डपमा चाहिँ हामी हेर्छौँ नि चाइनिज सामानहरू आएर चाहिँ बसिरहेको हुन्छ, कहिले इन्डियन सामानहरू इन्डियन कम्पनीहरू आएर चाहिँ गरिरहेको हुन्छ भने इन्डियन गभर्मेन्टले उनीहरूलाई प्रमोसन गरेको हुन्छ। उनीहरूको सामान ल्याउनलाई नै तपाईँको बोर्डर क्रस गर्नलाई नै समस्या छ। त्यसको लागि के गर्छ भने इन्डियन गभर्मेन्टले नेपाल गभर्मेन्टसँग एउटा लेखापढी गर्छ अनि त्यो आएर चाहिँ त्यो सामान यहाँ लिएर आउन सक्छ। नत्र भए हामी हामीलाई एक्जिबिसन गर्नलाई हामीले पैसा भएर पनि त्यो सामान हामी लिएर जान्छौँ भन्नुभयो भने पाउनुहुन्न। किन? त्यसको लागि सर्टिफिकेट अफ ओरिजिन चाहिन्छ। तपाईँले चाहिँ केबाट गर्ने त? कार्गो गर्ने हो भने कार्गोको डकुमेन्ट चाहियो, कन्टेनरमा लाने बिएल चाहियो। त्यहाँदेखि यो अलिक झन्झटिलो छ। त्यसले गर्दाखेरि जहाँ एक्जिबिसन हुन्छ त्यहाँ चाहिँ सरकारले कुरा गरेर ल हाम्रो पनि प्रडक्ट आउँदैछ है भनेर उहाँहरूले चाहिँ भन्नु हो र हामी लगेर त्यहाँ देखायौँ भने हाम्रो मार्केट डेभलप हुन सक्छ भन्न खोजेको हो। हस्, धन्यवाद।
हामीले यो वैकल्पिक ऊर्जा भनेकोलाई अब वैकल्पिक ऊर्जा धेरै वर्ष अगाडि त सम्भव थियो होला, अब यसलाई रिन्युएबल इनर्जी नवीकरणीय ऊर्जा भनेरै जाने भन्ने किसिममा चाहिँ हामीले गऱ्यौँ। र एपिसीलाई एपिसी चाहिँ सेन्टर अफ एक्सलेन्सी भनेको रहेछ त्यो ड्राफ्टमा पनि, त्यसले ठिकै छ त्यो सेन्टर अफ एक्सलेन्सीको हिसाबमा चाहिँ होइन। तर सेन्टर अफ एक्सलेन्सीमा चाहिँ एपिसीले एउटा कोअर्डिनेसनको भूमिका गर्ने भयो, प्रदेश लेभल सेन्ट्रल लेभलमा ठिकै छ, तर यो प्रोभिन्स लेभलमा चाहिँ छुट्टै अब एउटा चाहिँ इन्स्टिट्युसन चाहिँ विकास हुन्छ, अब स्थानीय लेभलको कुरा त छँदैछ र त्यसमा चाहिँ इन्टर प्रोभिन्स कोअर्डिनेसन हुने भयो। र प्रोभिन्सको काम चाहिँ हामीले अलिकति बढी चाहिँ केन्द्रबाट फेसिलिटेसन गर्ने, केन्द्रको कुराहरूलाई, जस्तो सेन्ट्रलले चाहिँ बढी कोअर्डिनेट गर्ने भयो, त्यसको बढी मेजर रोल चाहिँ कोअर्डिनेसन पैसा ल्याउने किसिममा नेसनल हिसाबमा नेसनल इन्टरनेसनल हेर्नुभयो भने प्रोभिन्सको बढी चाहिँ फेसिलिटेसन गर्ने, स्थानीयहरूलाई प्रोभिन्सको कुरा उता लैजाने किसिमले चाहिँ रिसोर्स कसरी मोबिलाइज गर्ने, लोकल बडीलाई कसरी कोअर्डिनेसन गर्ने भन्नेमा भयो भने स्थानीय चाहिँ यो इम्प्लिमेन्टेसनमा उनीहरूले चाहिँ बढी फोकस गर्ने भन्ने चाहिँ कुरा भयो। र एउटा हामीले नलेज सेयरिङ र क्यापासिटी बिल्डिङको चाहिँ एउटा के हुनुपर्छ यो नवीकरणीय ऊर्जाको विषयमा भन्ने चाहिँ एउटा छुट्टै, त्यो कस्तो राख्ने त भन्दा create renewable energy knowledge institute, त्यो चाहिँ प्राइभेट सेक्टर मैत्री भनौँ न, प्राइभेट सेक्टरले लिड गर्ने किसिमको एउटा चाहिँ रिन्युएबल इनर्जी नलेज इन्स्टिच्युट एउटा स्थापना गर्नुपर्छ भन्ने देखियो, जुन अहिलेको आधारपत्रमा छैन। र हामीले यो जुन नलेजलाई कोलाबोरेट प्रोभिन्स र लोकल गभर्मेन्टमा कसरी चाहिँ नलेज सेयरिङ गर्ने भन्ने चाहिँ यो रिन्युएबल इनर्जी त्यो हुन्छ। र रिन्युएबल यो हाम्रो एउटा चाहिँ सेन्ट्रल रिन्युएबल इनर्जी फन्ड भन्ने अहिले पनि छ, त्यो चाहिँ प्रोभिन्स लेभलमा पनि र स्थानीय लेभलमा पनि त्यस्तो किसिमको संस्था चाहिँ जसले अब यो कार्बन ट्याक्स, हामीले जलविद्युतका रोयल्टीहरू लगायत अन्य यो फोसिल फ्युल्सहरूको पनि ट्याक्सको चाहिँ एउटा अथवा सरकारले दिएको पैसा पनि नवीकरणीय ऊर्जालाई डेडिकेटेड गरेर दिएको पैसा चाहिँ प्रदेश लेभलमा पनि एउटा चाहिँ यो रिन्युएबल इनर्जी फन्डको कोष चाहिँ स्थापना हुनुपर्छ भन्ने देखियो। र अर्को एकदम महत्त्वपूर्ण चाहिँ हामीले देखेको चाहिँ यो फन्डले मात्रै पनि नहुँदो रहेछ र फाइनेन्सले मात्रै पनि नहुँदो रहेछ, अनुदानले मात्रै त अहिले भएन नि, अनुदानको एउटा परिचालनका बाधाका कारणले। अब यो प्रोजेक्ट राम्रो भयो, त्यसलाई इक्विटीमै इन्भेस्ट गर्ने किसिमको रिन्युएबल इनर्जी इन्भेस्टमेन्ट कम्पनी बनाउने, त्यसलाई चाहिँ प्राइभेट सेक्टरले लिड गर्छ र त्यसले चाहिँ इक्विटीमा नै भनौँ प्रोजेक्टको उसमा नै त्यो प्राइभेट सेक्टर चाहिँ यो इन्भेस्टमेन्ट कम्पनी इन्भल्भ भइदिँदा त्यो प्रोजेक्टलाई ब्याङ्कले पनि पत्याउँछ, एउटा ग्यारेन्टी भयो नि त प्रोजेक्ट बन्ने र प्रोजेक्टको इम्प्लिमेन्टेसनमा पनि सजिलो हुन्छ भन्ने किसिमले एउटा प्राइभेट सेक्टरले लिड गर्ने किसिमको रिन्युएबल इनर्जी इन्भेस्टमेन्ट कम्पनी पनि बनाउने भन्ने चाहिँ बल्कमा किन्छ।
आफ्नो आफ्नो लेभलको प्रोभिन्स लेभलको प्रोजेक्टलाई प्रोभिन्स लेभलले गर्ने भयो, सेन्ट्रल लेभलकोलाई सेन्ट्रल लेभलले
कोअर्डिनेसन, अझ प्रोभिन्सले चाहिँ प्रोभिन्सभरिको कोअर्डिनेसन गर्ला रहेछ।
होइन, कुनै कुनै प्रोजेक्ट त प्रोभिन्स लेभलकै हुन्छ।
तर हरेक पालिकामा चाहिँ एउटा त्यो अथोरिटी चाहिँ हुनु पऱ्यो ताकि
अनि अर्को चाहिँ यसमा छुट्टै भने मोनिटरिङ
Monitoring and quality aspect
quality assurance
त्यसको लागि
त्यसको लागि चाहिँ अब यो त हामी अवधारणा पत्रको मात्रै कुरा गरिरहेको छौँ, यो त्यसको लागि होइन उचित व्यवस्था।
थर्ड पार्टीको ठुलो भूमिका हुनुपर्छ।
लेख्ने भनेको यो अहिलेलाई अनि प्लान डकुमेन्ट बनाउने बेला चाहिँ डिटेल हुन्छ। यसमा अरू साथीहरू
यसमा के भन्नुभयो यो प्राइभेट सेक्टर?
फर्मेटमा हामीले चाहिँ त्यो गर्ने यो फ्रेमवर्क बनाउने चाहिँ बनायौँ। सोच चाहिँ के रहेछ, के निकाल्यौँ भने इनर्जी डेटाबेस सिस्टम कायम गर्ने, इन्फर्मेसन is must. So त्यही भएर चाहिँ इनर्जी डाटाबेस चाहिँ चाहियो नै भन्ने चाहिँ हामीले सोच निकाल्यौँ। त्यसको लागि लक्ष्य चाहिँ हाल विद्यमान ऊर्जा खपत के कति छ र निकट भविष्यमा कुन प्रविधि र कति ऊर्जाको आवश्यकता निरूपण गर्नको लागि चाहिँ इनर्जी डाटाबेस चाहिँ सिस्टम चाहियो। किन भन्दाखेरि एनर्जी इन्फर्मेसन सिस्टम चाहिँ इस्टाब्लिस गर्न है। अनि उद्देश्य चाहिँ ऊर्जा क्षेत्रमा एकरूपतामूलक विवरणको सुनिश्चित गर्न, विभिन्न खालको इन्फर्मेसनले चाहिँ अब यो त्यो आधारपत्रमा पनि दोहोरो तेह्रो किसिमले चाहिँ त्यो इन्फर्मेसनको डाटा युज भइरहेको भएर चाहिँ यो एकरूपतामूलक चाहिँ चाहियो भन्ने हामीले त्यो उद्देश्य हो। अनि अर्को चाहिँ सही भरपर्दो र गुणस्तरीय ऊर्जा प्रविधिको विकास गर्न र आर्थिक उन्नति गर्न। अर्को क्षेत्रीय ऊर्जा आयात क्रमशः प्रतिस्थापन गर्न। यो सबै किन चाहिएको भने हामीले चाहिँ अब
सेल्फ सफिसियन्सी हुनलाई।
सकेसम्म सेल्फ सफिसियन्ट हुनलाई। अनि रणनीति चाहिँ प्रत्येक गाउँ वा नगरपालिका क्षेत्र स्थानीय तहमा नै इनर्जी इन्फर्मेसन सेन्टरको स्थापना गर्ने। नीतिमा चाहिँ ऊर्जा क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी स्थानीय तहमा ऊर्जा तथ्याङ्क सङ्कलन गर्ने भन्दाखेरि यो कस्तो खालको तथ्याङ्क भने थुप्रै आयो। उहाँ सरले पनि इनपुट दिनुभएको थियो, कन्जम्सन कति छ, अनि ट्रान्समिसन कति भइरहेछ, डिस्ट्रिब्युसन कसरी, इन्भाइरोमेन्ट सिटिएमदेखि लिएर यो इकोनोमिक ग्रोथसम्मको सबै कुराहरू छ। त्यो सबै यहाँ यो तथ्याङ्क सङ्कलनमा अब कस्तो के कसो डाटाबेस बनाउने मान्छेलाई त्यति बेला भन्नुपर्छ। ऊर्जा क्षेत्रमा कार्यरत जनशक्तिको स्ट्याटस अपडेटिङ गर्ने, कति के कति चाहिँ जनशक्ति चाहिँ विद्यमान छ भन्ने कुरा।
रणनीति 2 अन्तर्गत कार्यनीति दुईटा छ, तेस्रो कार्यनीति चाहिँ थप गर्नुपर्ने, त्यसमा के लेखिनुपर्ने कुरा पोइन्ट 1 र 2 मा लेखिएको छ। जस्ट ऊ मात्रै आइडिया मात्रै यसमा थप्नुपर्ने म पढ्छु। नवकरणीय ऊर्जा प्रवर्धनमा सुलभ कर्जा प्रोत्साहन अनुदान उपलब्ध गराइनेछ भनेर यहाँ एउटा थपेको थियो सिम्पल है। यसले चाहिँ सफ्ट लोन पनि आयो र अनुदानको कतै उल्लेख नभए पनि अनुदानको उल्लेख पनि आयो। अनुदानलाई जस्टिफिकेसन गर्नलाई समाजवाद उन्मुख र इन्क्लुसिभ भनेको कारणले चाहिँ त्यो जस्टिफाई यसले गरेको हुन्छ र अति विकट ठाउँमा चाहिँ 100% जानुपर्छ कि भन्ने आइडिया पनि आएको छ। सो त्यो किसिमले डिसएग्रिगेटेड भन्ने कि के भन्ने, मतलब ऊ होइन कि लमसम होइन कि एउटा आवश्यकता अनुसार। अनि अब अनुदान त दिने भन्यो होइन, सफ्ट लोन त दिने भन्यो, कतैबाट त के त फाइनेन्सिङ सोर्स चाहियो नि। त्यसको लागि चाहिँ यो बुढी गण्डकी मोडलमा जस्तो पेट्रोलियम प्रडक्टमा ट्याक्स लगाएको छ नि, त्यसलाई चाहिँ के भन्ने आरई फाइनेन्सिङको लागि चाहिँ प्रदूषण कर लगाउने भन्ने पनि एउटा राम्रो कुरा आयो, वन्डरफुल। अब अन्टरप्रिनरसिपको लागि जस्तो यो नवकरणीय ऊर्जा पनि त एउटा अन्टरप्रिनरसिप मोडेलमा जाने कुरा भएको थियो क्या, अब नीतिमा के किसिमको जरुरत देखिन्छ कि तर जस्तो इन्डियामा यो 20 वर्ष अगाडि आएको कुरा हो, फाइनेन्सियल इन्सेन्टिभ्स है, ट्याक्स हलिडे यहाँ पनि छ क्या, ट्याक्स एक्जाम्सन्सका कुराहरू, यो तपसिल यो डिटेलहरू अब होमवर्क गर्ने टिममा र यहाँ एकदमै यो गर्नुपर्ने कुरो चाहिँ यहाँ के आएको छ भने यो पनि राम्रो, जस्तो सिआरइएफले चाहिँ खालि ब्याङ्कमा त्यसपछि चाहिँ गाउँले वा तपाईँको के भन्छ यो इन्स्टलर गाउँलेलाई नै जान्छ। तर यहाँ एकदम समस्या के भयो भने गाउँलेलाई दिने, युजर्स कम्पनीलाई दिने, तर चाहिँ पर्सनल ग्यारेन्टी चाहिँ इन्स्टलरलाई दिने जुन अहिलेको व्यवस्थाले नि यो चाहिँ साह्रै नै मनका परेन। त्यो कारणले यो चाहिँ हुनु भएन। र प्रोजेक्ट फाइनेन्सको मोडलमा जानु, जस्तो लार्जर हाइड्रो अरू हाइड्रोलाई चाहिँ प्रोजेक्ट फाइनेन्सिङ, यसलाई पनि प्रोजेक्ट फाइनेन्सिङ मोडलमा जानु पऱ्यो। अब रिस्क कसले बियर गर्ने भन्दा यो जुन अहिले प्रोभिजन छ नि, risk management and project insurance fund भन्ने रहेछ, जसमा चाहिँ 50% एइपिसीले बियर गरिरहेको छ र 50% चाहिँ के छ, कसले इन्स्टलरले त बेहोर्नु सक्दैन, होइन, प्रोजेक्टले बेहोर्नु पऱ्यो भन्ने कुरा आयो। त्यसैले यो प्रोजेक्ट फाइनेन्सिङको कुरा आयो अनि रिस्क म्यानेजमेन्ट र इन्सुरेन्स फन्ड यो एउटा हजुर यो आउँछ। अब यो सिआरएफले चाहिँ अहिले ब्याङ्क मार्फत मात्रै गरिरहेको छ र ब्याङ्कहरूको चाहिँ एकदमै एग्रेसिभ किसिमको उनीहरूको बिजनेस छ।
अहिलेको सिनारियो चाहिँ नि अब मार्केटमा जुन छ 14%
14% इन्ट्रेस्ट।
ब्याङ्कले त्यही रेटमा दिइरहेछ, मार्केटमा अरूलाई जुन छ त्यही रेटमा दिएछ।
हजुर,
तर अब यो लोन भन्ने सर्ट लोन भन्ने 14% बेयर त भएन,
एक्ज्याक्टली।
एक्सेसको कुरा हो। अर्को भनेको यो रुरल म्युनिसिपालिटी लेभलको
होइन, त्यही त सिआरएफईबाट चाहिँ ब्याङ्किङ सेक्टरबाट मात्रै फाइनेन्सिङ नगरिकन लोकल कोअपरेटिभबाट पनि गर्न सकिन्छ कि लोकल कोअपरेटिभहरूसँग काम गर्न अझै सजिलो हुन्छ, किन रुरल म्युनिसिपल लेभलको लोकल कोअपरेटिभ हुन्छ। अनि अघि सफ्टवेयरको कुरा गर्दा हामीले यहाँ स्पेसिफाई पनि गरिएको छ, जस्तो चाहिँ एग्रिकल्चरलाई लोन दिएछ 3.5%, त्यस्तै यसलाई पनि नवीकरणीय ऊर्जाले पनि आर्थिक प्रगतिलाई चाहिँ टेवा दिन, इकोनोमिक ग्रोथलाई टेवा दिन 3 to 5% गर्न सकिन्छ कि यो पनि एउटा इकोनोमिक इन्जिन हो। अब नेक्स्ट चाहिँ it's also good point, यो रिह्याब प्रोजेक्ट पनि कतै यो शब्द चाहिँ आउनु पऱ्यो भन्ने कुरा आएको छ।
त्यसको पनि फन्ड व्यवस्थापन गर्नुपर्छ।
हिजोको कुराहरू
यो कुराहरू यसलाई पनि यो फाइनेन्सिङभित्र राख्नु पऱ्यो।
मोडेल चाहिँ
अनि अब पेज 244मा 4.3 उद्देश्यमा एउटा भित्र भन्ने शब्द राख्नु पऱ्यो। राष्ट्रिय प्रसारण प्रणालीको पहुँच बाहिर लेखेको थियो, भित्र र बाहिर दुइटै राख्नु, किनभने अर्बन सोलर सिस्टम पनि हुनसक्छ होइन, नेट मिटरको कुराहरू पनि आएको छ, यो राम्रो कुरा आयो।
पहुँचमा पनि
त्यसपछि पेज 245 रणनीति 2 कार्यनीतिमा पनि एउटा स्थानीय तह मात्रै थियो, स्थानीय तह र यो यसको डिटेल सहकारी र निजी क्षेत्रलाई समेत सामेल गराएर भन्ने कुरा आयो।
सहकारी समेत सामेल गराएर
र यहाँ वन्डरफुल कुरा आएको छ हाम्रो गोकुलजीबाट, payment for ecosystem services.
Gokul sir, ल गोकुल सर।
उहाँले यो भन्नुभएको चाहिँ जस्तो हामीले रिसोर्स युज गर्छौँ, माथि अपस्ट्रिमबाट चाहिँ पानी आउँछ होइन, अब माथिको अपस्ट्रिममा बसेका कम्युनिटीको पनि त कन्ट्रिब्युसन छ नि, त्यो कारणले त्यो ट्यारिफबाट चाहिँ अब यो फिजिबल छ कि छैन I don't know होइन, त्यो ट्यारिफबाट चाहिँ उनीहरूलाई पनि त सर्टन पर्सेन्टेज त जानु गयो भने उनीहरूको पनि सहभागिता हुन्थ्यो, उताको वाटरसेड म्यानेजमेन्ट इन्भाइरोमेन्ट कामहरू हुन्थ्यो भन्ने चाहिँ यो सजेसन आएको छ। यसलाई चाहिँ।
हाम्रो टिमलाई जिम्मेवारी चाहिँ टेक्निकल इनोभेसन एन्ड अपग्रेडेसनमा थियो र हामीले यो चाहिँ जुन चाहिँ आधारपत्र हेर्दाखेरि त्यहाँ देखिएको चाहिँ ग्यापमा टेकेर हामीले आफ्नै चाहिँ एउटा चाहिँ रुम फर इम्प्रुभमेन्ट भनेर चाहिँ सर्टेन कुराहरू चाहिँ बुलेटमा राखेका छौँ र यसलाई हामीले यसै आधारपत्रकै फ्रेमवर्कमा ढालेको छौँ। र सुरु गर्दाखेरि हामीले प्रमुख समस्याबाट सुरु गर्दाखेरि चाहिँ देखिएको प्रमुख समस्या तिनवटा देखिएको थियो। एउटा चाहिँ lack of incentive for private sector for research and development, त्यसको लागि पनि चाहिँ एउटा केही पनि आधार देखिएन। दोस्रो insufficient R&D output from government agencies, होइन? अब प्राइभेट सेक्टर मात्र नभइकन गभर्मेन्ट सेक्टरमा पनि चाहिँ आरएनडी सेक्टरको लागि केही पनि चाहिँ काम गरेको देखिएन अथवा भएको काम चाहिँ कम देखियो। र
त्यो साईको कहानी अहिले सरले अन्तिममा भन्नुहुन्छ, प्रेम सर।
तेस्रो चाहिँ हाम्रो नीति पनि रिसर्च एन्ड डेभलपमेन्टलाई चाहिँ त्यति सपोर्ट गर्ने खालको देखिएन। र यो समस्याहरूमा टेकेर हामीले चाहिँ यसमा भएको अब के छ त विद्यमान चुनौती र यसमा आउन सक्ने अवसरहरू भनेर हामीले चाहिँ 5-6वटा बुलेट निकालेछौँ। पहिलो यो lack of clear data and information on projected energy consumption trend for next 5 years, यो नै क्लियर नभएपछि अरू कुरा गर्न गाह्रो हुन्छ। दोस्रो चाहिँ small home market to compete with imported technology, हाम्रो देशमा जति पनि हामीले आफ्नो म्यानुफ्याक्चरिङ गरे तापनि चाहिँ प्रोटेक्सन भएन भने हाम्रो टेक्नोलोजीलाई कम्पिट गर्न अलिक गाह्रो हुनसक्छ भन्ने चुनौती छ हाम्रै होम मार्केट सानो भएर। र अर्को चाहिँ गभर्मेन्ट डिसिजन मेकिङ प्रोसेस एकदम स्लो भयो, जुन चाहिँ हाम्रो अहिले आइरहेको चाहिँ डिस्रप्टिभ टेक्नोलोजी र इनोभेसन सँगसँगै चाहिँ पन्छ्याउन सकेन। यो एक हिसाबले चाहिँ ब्युरोक्रेसीको रेड टेपिङको प्रक्रिया छ, यसलाई यो पनि एउटा चाहिँ ठुलो देखिरहेको विद्यमान चुनौती भयो। र अब अवसरहरूको कुरा गर्दाखेरि
चाहिँ यो सबै हुँदा हुँदा पनि हाम्रो देशमा चाहिँ एसेम्ब्लिङ इन नेपाल अथवा चाहिँ लास्ट माइल इनोभेसनको चाहिँ अपर्च्युनिटी चाहिँ छ। सानो सानो इनोभेसनहरू जस्तै उहाँले गरिराख्नु भएको छ होइन, अहिले जुन चाहिँ हिमाल नाप्नुको एपले चाहिँ रहिरहेको टेक्नोलोजीलाई सोलर ब्याकअप सिस्टमको लागि उहाँले बिएमएस बनाउनु भएको थियो, ब्याट्री म्यानेजमेन्ट सिस्टमहरू। हाम्रो देशमा ब्याट्री बनाउन नसके पनि म्यानेजमेन्ट सिस्टम त बनाउन सक्नुभयो, त्यसैलाई लास्ट माइल इनोभेसन भन्नु पऱ्यो। अर्को चाहिँ opportunity for linkage between private sector and academic institution for collaborative research and development. अहिले त्यो एक हिसाबको चाहिँ लिङ्केज देखिएन, उद्योगहरू आफ्नो ठाउँमा छ, युनिभर्सिटी आफ्नो ठाउँमा छ, होइन, यसकोमा पनि एउटा चाहिँ सम्भावना देखिएछ। र अन्तिममा अर्को चाहिँ हाम्रो कुरा गर्दा चाहिँ यो हामीसँग चाहिँ हामीले गरिरहेको पेट्रोलियम कन्जम्सनलाई चाहिँ प्रतिस्थापना गर्ने चाहिँ एउटा अवसर चाहिँ सुनौलो अवसर छ, त्यो हामीले नवीकरणीय ऊर्जाबाट गर्न सकिन्छ भन्ने कुरा। र एक्सन प्लानमा हामीले 5-6वटा कुरा राखेका छौँ। पहिलो त एउटा चाहिँ जति पनि चाहिँ नवीकरणीय प्रविधि सम्बन्धित सामानहरू हामीले जुन चाहिँ नेपालमै बनिरहेको छ, त्यस्तो कुराहरू चाहिँ यदि बाहिरबाट इम्पोर्ट गरिरहेको छ भने त्यसमा ट्याक्स लगाउनु पर्यो। ट्याक्स कति भन्ने कुरा त दोस्रो कुरा हो, तर ट्याक्स चाहिँ लगाउनै पर्यो। दोस्रो चाहिँ त्यो पछि renewable energy technology station, technology test station र इनोभेसन ल्याब भनेर चाहिँ प्रदेश तहमा खोल्नु पऱ्यो। अहिले रेट्स भने जस्तो केन्द्र तहमा भनेको जस्तो त्यो चाहिँ प्रदेशमै जानु पऱ्यो। त्यो पछि हाम्रो चाहिँ यो सार्वजनिक खरिद ऐनलाई चाहिँ सुधारेर त्यसमा चाहिँ नेपालमै बनेको प्रविधिलाई चाहिँ प्रथम प्राथमिकता दिनु पऱ्यो, त्यो कुरा राख्नु पऱ्यो।
के दिनु पर्यो?
प्राथमिकता प्रथम फर्स्ट प्रायोरिटी होइन त्यो। अनि अर्को चाहिँ संस्थाहरूलाई आफ्नो कुल बजेटको कम्तीमा पनि 1% चाहिँ इनोभेसन र रिसर्च एन्ड डेभलपमेन्टमा लगानी गर्नको लागि पनि एउटा चाहिँ वातावरण बनाउनु पऱ्यो। जस्तै अहिले सिएसआर भनेर चाहिँ ब्याङ्कलाई दिए जस्तै त्यस्तै चाहिँ हामीले चाहिँ एउटा चाहिँ इनोभेसन र आरएनडीलाई पनि छुट्याउनु पऱ्यो। र अर्को चाहिँ गभर्मेन्टको प्रोजेक्टहरूमा कम्तीमा पनि 10% चाहिँ रिजर्भेसन कोटा चाहिँ नेपालमै बनेको प्रविधिलाई छुट्याउनु पऱ्यो। त्यसले गर्दा चाहिँ नेपालमा बनेको प्रविधिले चाहिँ बजार पाउने हो, बजार पाएपछि इनोभेसनमा मान्छे इन्करेज भएर चाहिँ म्यानुफ्याक्चरिङको एउटा चाहिँ हब बन्न सक्छ। अनि अर्को चाहिँ महिला उद्यमीहरूलाई नयाँ कुरा के नवीनता कम्पनी खोल्छ भने उहाँहरूलाई चाहिँ बरु सुरुको 2-3 वर्ष चाहिँ ट्याक्स होलिडे दिने, त्यसको पनि प्रावधान गर्नु पऱ्यो। अनि अर्को चाहिँ फेरि अर्को प्रदेश तहमा चाहिँ एउटा चाहिँ स्टार्टअप र अथवा इन्क्युबेसन सेन्टर खोल्नु पऱ्यो, जहाँ चाहिँ कम्तीमा नि 30% कोटा चाहिँ महिला उद्यमीको लागि छुट्याउनु पऱ्यो। अनि स्थानीय तहमा होइन, वडा स्तरमा अथवा चाहिँ नगरपालिका स्तरमा चाहिँ एउटा चाहिँ renewable energy technology information center, जुनमा चाहिँ रियल टाइम मोनिटरिङ सिस्टम भएको त्यस्तो पनि सेन्टर चाहिँ खोल्नु पऱ्यो। अनि यो तिनटै तहको बिचमा चाहिँ इङ्गेजमेन्ट कम भएको देखियो, लिङ्केज कम भएको देखेको भएर चाहिँ एउटा क्वार्टरली मिटिङ राख्ने, सेन्ट्रल, प्रोभिन्सियल र लोकल चाहिँ यो आरई गभर्मेन्ट प्रोग्रामको बिचमा चाहिँ स्टेक होल्डर कन्सल्टेसन वर्कसपहरू चाहिँ गरिराख्नु पऱ्यो। त्यो पछि अर्को चाहिँ इच हाउस पावर हाउस त भनेको छ, तर यसको कार्यविधि अझै पनि बनाएको छैन। त्यसको चाहिँ सुरुको वर्षमा कम्तीमा नि 20% चाहिँ एउटा घरको आफ्नो चाहिँ विद्युत डिमान्डको चाहिँ कम्तीमा 20% चाहिँ आफ्नो सेल्फ अनसाइट जेनेरेसन गर्नै पर्ने बनाउनु पऱ्यो। र त्यो सँगसँगै हरेक घरले चाहिँ नेट मिटरिङ सिस्टम राख्नै पऱ्यो। त्यो यो दुईवटा कुरा नभइन्जेलसम्म चाहिँ घर सम्पर्कमा कागज चाहिँ नदिने भनेर चाहिँ एउटा चाहिँ स्थानीय सरकारले चाहिँ एउटा यस्तो चाहिँ नीति बनाउनु पऱ्यो। यति नै हाम्रो चाहिँ एक्सन प्लानमा छ।
महिलाको अब महिलाको चाहिँ नयाँ उद्यमीले बढी प्रावधान दिने भएर सुरुमै चाहिँ ए कता खोटो छ कता नाइटो छ भनेर भरेर अनि पछाडि ब्याङ्कमा नभएको होइन भए अहिले पनि छ, हुनुपर्छ होइन, हामी पनि सक्षम छौँ त्यसमा काम
हुनैपर्छ, होइन, हुनैपर्छ। कतिपय ठाउँमा सक्षम गर्नलाई हुनैपर्छ, सक्षम भइसकेपछि छोड्दैन।
होइन। त्यो होइन, त्यो अलिकति अरू कुराले गर्दा छ त्यसमा होइन। तर यसमा मैले के भन्न खोजेको भने फाइनेन्सिङ, वुमनलाई फाइनेन्सिङ गर्दाखेरि इन्सपेक्सन जस्तो उहाँहरू फिल्डमा हुनुहुन्छ, अपरेसन एन्ड मेन्टेनेन्समा हुनुहुन्छ कि हुनुहुन्न भन्ने इन्सपेक्सन मेकानिजम बनाइदिनु त्यो कुरा त्यसरी सल्भ हुन्छ कि भन्ने।
अब अहिले।
यति भन्दै आज हामी यो जुन यो राष्ट्रिय योजना आयोगको हामीले यो आधारपत्रको यो मस्यौदा उप एकदम राम्रो छलफलहरू गऱ्यौँ र यसमा जुन अहिले ग्रुप डिस्कसनबाट आएको यो छलफललाई हामीले एउटा चाहिँ ड्राफ्ट बनाएर फेरि यहाँहरू सबैलाई इमेलबाट पठाउँछौँ। इमेलबाट पनि यहाँहरूले अझ आफ्नो एसोसिएसन, आफ्नो सेक्टरले आफूले फेरि अझ यसलाई गहन रूपमा अध्ययन गरेर अनि त्यसपछि हामीले एउटा फेरि एउटा सानो छलफलको एउटा मिटिङ राखेर आजको यो